सो या, welcome. अनि अब हामी चाहिँ यो ट्रेनिङ फर्दर स्टार्ट गर्नुभन्दा अगाडि अहिलेसम्म हामीसँग चाहिँ Rotaract Club Dharan, Rotaract Club Pokhara GMC, त्यहाँबाट काष्ठमण्डप, न्यु रोड पोखरा है, न्यु रोड पोखरा पछि बुटवल साउथ, मणिपाल, त्यहाँबाट चितवन, अनि त्यहाँबाट लुम्बिनी सिद्धार्थनगर, रोटरी क्लब सुकेधारा, न्यु रोड पोखरा, अनि पाटन वेस्ट, काठमाडौँ मेट्रोपोलिस, अनि लुम्बिनी वाणिज्य क्याम्पस, कोशी, यो गैँडाकोट भयो, अनि त्यहाँबाट काठमाडौँ मिड टाउन, इटहरी, सिकलापुर, धरान गोपा, अनि त्यहाँबाट Rotary Club Kathmandu, Tripureshwar, Rotary Club People's Campus, Reshma, Rotary Club
Dharan.
Dharan है। त्यहाँपछि चारुमती पिपल्स क्याम्पस अघि भइसक्यो, अनि कान्तिपुर, बुटवल, विराटनगर फ्युजन, कावासोती, पाटन साउथ, अनि बिर्तामोड मिड टाउन, मध्यपुर। जे साथीहरू आइराख्नु भएको छ, कतिजना
रूपन्देही छ है, रूपन्देही पनि छ।
ल ल, हुन्छ हुन्छ, थाहा भइसक्यो।
जेबिसी आयो है।
हस् हस् हस्, म्युट गर्नुहोस् है, म्युट गर्नुहोस्। अब हामी चाहिँ फर्मल ट्रेनिङ चाहिँ अब हामी सुरु गर्छौँ। सो आजको ट्रेनिङ चाहिँ हामीले चाहिँ टोटल 2.5 घन्टाको हामीले प्लान गरिरहेको छौँ। सो आज हामीले के के उसमा डिस्कस गर्ने भन्दाखेरि चाहिँ सुरुमा चाहिँ नि introduction to Rotaract District Committee। सायद अहिले चाहिँ धेरैजनामा चाहिँ हुन्छ नि, रोट्र्याक्ट डिस्ट्रिक्ट कमिटीको काम के, फङ्सन्स अनि के कस्तो रोल हुने होमा चाहिँ धेरैजनालाई कन्फ्युजन्सहरू देखिएको भएर I think it's time that we discuss भन्ने लागेर हामीले चाहिँ यो बारे डिस्कस गर्दैछौँ है। त्यहाँबाट त्यसरी नै त्यहाँपछि इच पोजिसनको रोल्स एन्ड रेस्पोन्सिबिलिटिजहरू हामी डिस्कस गर्छौँ। अनि है, त्यहाँपछि we'll discuss about the present calendar। एउटा प्रेसिडेन्ट अथवा लिडरसिपमा आएपछि चाहिँ what are we expect to do है, त्यो बारे डिस्कस गर्छौँ। अनि त्यहाँबाट तपाईँहरूको रेस्पोन्सिबिलिटी के, अबको 1.5 वर्ष तपाईँहरूले के के गर्ने भन्ने कुराहरू चाहिँ यो रोल्स एन्ड रेस्पोन्सिबिलिटिजको सेगमेन्टले कभर गर्छ। त्यहाँपछि के अरे, यो प्रेजेन्ट क्यालेन्डर चाहिँ जस्तो मन्थ वाइज हुन्छ नि, के के गर्ने भन्ने कुराहरू त्यसमा डिस्कस हुने भयो। अनि त्यहाँबाट त्यही अनुसार जस्तो यो रोल्स एन्ड रेस्पोन्सिबिलिटिज चाहिँ प्रेसिडेन्टको लागि पनि सेक्रेटरिजको लागि पनि दुवैको लागि छ। अनि दुवैजना दुवै दुवै सेसनमा बस्नुभयो भने चाहिँ सायद एउटा वाचडग फङ्सनको उसले, जस्तो सेक्रेटरीले उसले भनेअनुसारको काम, उसलाई म्यान्डेट गरेको काम गरेको छ कि छैन भन्ने कुरा कन्फर्म गर्न मिल्छ। त्यस्तै सेक्रेटरीले पनि प्रेसिडेन्टले भनेअनुसारले काम गरिरहेको छ कि छैन भन्ने कुराहरू हेर्न मिल्छ। त्यही भएर दुवैजनालाई दुवै सेसनमा बस्न हामी रेकमेन्ड गर्छौँ। अनि त्यहाँबाट रोटरी टुल्स, जस्तो कि अनलाइन ऊहरू, जुन आरआईको वेबसाइट छ, त्यहाँबाट रोट्र्याक्ट नेपालको सफ्टवेयर छ, त्यसको एउटा डेमो ऊ चाहिँ सुमितजीले गर्नुहुन्छ। अनि बिफोर we start, सायद सुमितजी हुनुहुन्छ?
हजुर।
So I think we are good to go है अब।
Yeah, we are good to go। हामी फेसबुकमा लाइभ पनि छौँ। तपाईँहरूको जेनरल मेम्बरहरू कसैलाई चाहिँ यो सेसनमा के भइरहेछ हेर्नु मन छ भने चाहिँ फेसबुकको थ्रु लाइभबाट हेरे पनि हुन्छ, हाम्रो रोट्र्याक्ट नेपालको पेजबाट। सो रोट्र्याक्ट 3292 फेसबुक पेजबाट चाहिँ फेसबुकमा लाइभ पनि भइरहेछ यो।
अब फर्दर जानुभन्दा अगाडि यो जुन त्यो च्याट बक्स छ नि, अघि तपाईँहरूले आफ्नो क्लब जहाँ अटेन्डेन्स गर्नुभयो त्यहाँ चाहिँ नि तपाईँहरूले चाहिँ अब सिन्स यो अनलाइन ऊ छ, अनलाइन ट्रेनिङ हो होइन, अनि जस्तो सर्टेन कुराहरू चाहिँ लिमिटेसन्सहरू हुन्छ क्या, टेक्निकल र लजिस्टिकल उसले गर्दाखेरि चाहिँ। जस्तो अब यो पर्टिकुलर सेसनलाई स्मुथ लानको लागि चाहिँ सर्टेन रुल्सहरू सेट गरौँ है। सबैले, I mean, तपाईँहरूलाई चाहिँ के के लाग्छ, के के कुरा चाहिँ इम्पोर्टेन्ट छ, यहाँको लागि फलो गर्नुपर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूले उसमा लेखिदिनु भयो हुन्छ, त्यो च्याट बक्समा लेखिदिनुहोस् है रुल्सहरू बेसिकली है। जस्तो कि हामीले चाहिँ will briefly discuss rules about the session है। जस्तो कि अब धेरैजनाले एकैचोटि बोल्नु भएन, केओस हुन्छ है। अनि त्यहाँबाट जुन यो हाइलाइट गरेको पार्ट छ नि, यो रेकमेन्डेसन्सहरू चाहिँ त्यो च्याट बक्समा लेखिदिनुहोस्। अनि once we set the rules, हामी त्यसबाट चाहिँ will make sure will abide by it, त्योबाट डाइग्रेस चाहिँ हुँदैन है। तर मेक स्योर अब दुई तिनवटा कुराहरू एकैचोटि तिन चारजनाले नबोल्नु। जस्तो कसैको केही पोइन्ट छ भनेदेखि त्यो रेज your hand भन्ने ऊ छ है। एकैछिन। त्यहाँ रेज your hand भन्ने छ है, त्यहाँ गएर तपाईँहरूले चाहिँ रेज गर्नुभयो भने अनि त्यहाँबाट सजिलो हुन्छ, so that we can see what's going on. Hello?
Yes.
So अहिलेसम्म चाहिँ अब एकैचोटि धेरैजनाले उ गर्नु भएन, के अरे, एकैचोटि धेरैजनाले नबोल्नुहोस्। जस्तो कसैको केही पोइन्ट छ भनेदेखि कि त्यो च्याट बक्समा लेखिदिनु भयो हुन्छ, होइन भनेदेखि चाहिँ रेज your hand click गरेर बोल्नु भयो हुन्छ है। नत्र अरू टाइममा चाहिँ तपाईँहरूलाई चाहिँ म्युट नै गर्छ है। सबैजनालाई एकदम कोअपरेट गरिराख्नु भएकोमा thank you. अब चाहिँ सर हामी यो ट्रेनिङको कन्टेन्ट सुरु गर्छौँ। सो आज के के डिस्कस गर्ने भनेर चाहिँ मैले अघि भनिहालेँ। त्यो बाहेक चाहिँ अब नेक्स्ट विक चाहिँ अनि त्यहाँबाट हामी अलिक कोर प्लानिङ अनि एज अ प्रेसिडेन्ट तपाईँहरूले के कस्तो कामहरू गर्नुपर्छ, स्ट्राटेजी, जस्तो प्री तपाईँहरूको टेन्योर स्टार्ट गर्नुभन्दा अगाडि गर्नुपर्ने कामहरू, त्योहरू सबैलाई अझ ब्रिफली, अझ विस्तारमा चाहिँ हामी आउने विकमा डिस्कस गर्छौँ। अहिलेलाई चाहिँ जस्तो नेक्स्ट विक चाहिँ हाम्रो प्लानिङ प्रोसेस, त्यहाँबाट स्वट एनालिसिस, अनि त्यहाँबाट भिजन सेटिङ प्रोसेस है, अनि गोल सेटिङ प्रोसेसहरू, फिचर्स, त्यो आइडल गोल स्टेटमेन्टको फिचर्सहरू के के हुन्छ, जस्तो कि स्ट्रक्चरली कसरी स्ट्रक्चर गर्ने, अनि त्यहाँबाट त्यसले के कस्तो कुराहरू इम्पार्ट गर्छ भन्ने कुराहरू चाहिँ त्यो गोल सेटिङ प्रोसेसमा आयो। त्यहाँबाट क्लब एसेम्ब्ली स्टार्ट हुनुभन्दा अगाडि के गर्ने, एजेन्डाहरू सेट गर्ने, कहिले कहिले कल गर्ने, त्यहाँबाट कसरी त्यो सबै अरेन्जमेन्ट्सहरू कसरी मिलाउने भन्ने कुराहरू चाहिँ त्यसमा छ। अनि पोस्ट असेम्ब्ली, जस्तो कि आफ्टर the assembly के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो पोस्ट असेम्ब्लीवाला सेगमेन्टले कभर गर्ने भयो। त्यहाँबाट जस्तो त्यहाँपछि चाहिँ मोस्टली रोट्र्याक्ट डिस्ट्रिक्ट र क्लब्सहरूको रिलेसन कसरी उ गर्न सकिन्छ, त्यहाँबाट जस्तो how can you contribute to district theme अनि आरआईको थिम, अनि त्यहाँबाट जस्तो कि डिस्ट्रिक्टको गोल्सहरूमा कसरी तपाईँहरूले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, अनि त्यहाँबाट तपाईँहरूको क्लब गोल्स र डिस्ट्रिक्ट गोल्सलाई कसरी अलाइन गरेर लान मिल्छ भन्ने कुरा त्यसमा डिस्कस गर्छौँ है। अनि त्यहाँबाट जस्तो कि लास्टमा चाहिँ तपाईँहरूको इनपुट्सहरू टुवर्ड्स डिस्ट्रिक्ट गोल्स, हामीले त्यो पनि तपाईँहरूसँग सजेसन लिइरहेछौँ। सो त्यही हो, अब मुभ फरवर्ड। अहिलेलाई चाहिँ सबैले आफूलाई के लाग्छ त्यो उसमा चाहिँ लेखिदिनु भयो भने राम्रो हुन्छ कमेन्ट्समा।
हेलो, अडियो, जस्तो कि यहाँ एकजनाले लेख्नु भएको छ है, अडियो अहिलेसम्म रुल चाहिँ कसैले केही पनि लेख्नु भएको छैन है। अब यसको ग्राउन्ड रुल चाहिँ मैले अघि भनेको कि जस्तो कि कसैको केही छ भनेदेखि तपाईँहरूले ह्यान्ड रेज गर्नुहोस्। त्यहाँ ह्यान्ड रेज गर्ने अप्सन छ, त्यो तपाईँहरूको आफ्नो उसको साइडमा गएर त्यो गर्न मिल्छ है। अनि अरू चाहिँ अब यो फर्दर हामी प्रोसिड गर्दै जाँदा अरू कुराहरू हामी डिस्कस गर्छौँ, तर अहिलेलाई चाहिँ जस्तो तपाईँहरू म्युटै रहनुहुन्छ, केही छ भनेदेखि तपाईँहरूले ह्यान्ड रेज गर्नुभएको केसमा चाहिँ तपाईँहरूलाई अनम्युट गरिन्छ अनि आफ्नो कुरा राख्नुहोस्, फेरि तपाईँहरूले म्युट गर्छ। अनि जस्तो जसले आन्सर गर्नुपर्ने हो त्यही अनुसारले अनि हामी फर्दर। मिलनजी म्युट गर्नुहोस् न है। सो अहिलेको फर्स्ट सेसन चाहिँ what is Rotaract district committee भन्ने छ। अब यहाँ केही प्रेसिडेन्ट इलेक्टहरू चाहिँ पहिला पनि आरडिसीमा सर्भ गरिसक्नु भएको छ अनि धेरैजनालाई धेरै कुरा थाहा पनि छ जस्तो लाग्यो है। तर अझ फर्दर अझ एक्सप्यान्ड गरौँ, अझ डिस्कस गरौँ भने चाहिँ अब चाहिँ स्नेहाजीले प्रेजेन्ट गर्नुहुन्छ यो टपिकमा। स्नेहाजी हुनुहुन्छ?
Yes, Sabik.
ए ल।
Are we as per the schedule? हाम्रो डिआरआर इलेक्टको एड्रेस छैन सुरुमा?
ए एकैछिन एकैछिन है, सरी my mistake है। अहिले चाहिँ बिफोर स्नेहा स्टार्ट, सञ्जीव दाई has few words to share. My apologies, मैले मिस गरेको छु। सञ्जीव दाई, are you there?
म छु है। हेलो, सबैजनालाई नमस्ते, गुड मर्निङै भनौँ, हामी 12 बजीभन्दा अगाडि नै छौँ। सुरुमा त सबै साथीहरूलाई welcome भन्न चाहन्छु। यो अनलाइन मिटिङ यो पहिलो ट्राई हो, कति डिफिकल्टिजहरू होला, कति टेक्निकल एररहरू पनि होला, त्यही भएर हामीले 2 दिनलाई सेसन राखेका छौँ, आज र अर्को शनिबार। सो that आज हामीले केही डिफिकल्टिजहरू फेस गऱ्यौँ भने आजको भन्दा नेक्स्ट डे हामी इम्प्रुभ गर्न पनि सक्छौँ। सर्वप्रथम सबै प्रेसिडेन्ट साथीहरूलाई सायद राम्रो पार्टिसिपेसन 100 एबोभ अघि लिस्ट देखिरहेको थिएँ, सबैजनालाई यो अनलाइन ट्रेनिङमा welcome भन्न चाहन्छु। पहिलो एक्सपिरियन्स हो एज अ ट्रेनिङ चाहिँ हामीले अनलाइनमा दिन खोजेको, सकेसम्म इफेक्टिभ हुन्छ होला। इन्टरेक्टिभ बनाउन पनि हामी ट्राई चाहिँ गर्नेछौँ, कसरी यसलाई इन्टरेक्टिभ बनाउन सकिन्छ भनेर। आज मेन भनेको हामीले प्रेसिडेन्ट इलेक्टसँग हामीले सोचेको धेरै सल्लाह पनि गरेका थियौँ, पहिला भेटेर गर्न पाएको भए, सबैजना सँगै भएर गर्न पाएको भए अझ इन्टरेक्टिभ हुन्थ्यो, अझ रमाइलो पनि हुन्थ्यो, फेलोसिप पनि हुन्थ्यो, मजा पनि आउँथ्यो र मोमेन्ट वाइज पनि हामीलाई काम गर्न सजिलो हुन्थ्यो। तर अहिलेको यो कोभिड-19ले गर्दा जुन पोसिबल भएन, तर पोसिबल भनेर बसिराख्दाखेरि things has to move on, हामी अगाडि त बढ्नु पऱ्यो। त्यो भएर हामीले अनलाइनमै गर्ने जो गरेका छौँ। एउटा बिहान मैले नेटमा हेर्दाखेरि एउटा स्टेटमेन्ट देखेको थिएँ, the test of leadership is how you function in crisis. सायद अहिले क्राइसिसको बेलामा छ पुरै संसार र लिडरसिपको एउटा टेस्ट हुने भनेको पनि क्राइसिसकै बेलामा हो भनेर देखेको थिएँ। सायद क्राइसिसले गर्दा पनि हामीलाई विभिन्न अप्सनहरू, विभिन्न लर्निङहरू र विभिन्न नयाँ तरिकाहरू पनि सिकाउँछ जस्तो मलाई लाग्छ। त्यसकै अनुरूप आज हामीले अनलाइन ट्रेनिङ अथवा प्रेस पनि गर्दैछौँ। र सुरुमा के पनि एज अ डिआरआर विषय के पनि भन्न चाहन्छु भने हामीले यो लकडाउन सकिसकेपछि as a district committee will try हामी एउटा फेरि प्रोग्राम गरेर भेटघाट गरेर पेसेन्टहरूलाई इन्टरेक्टिभ हुने, एउटा रिलेसनसिप डेभलप गर्ने प्लस फेलोसिपको पार्ट चाहिँ हामी पक्कै पनि प्लान गर्नेछौँ। हुनु यो क्राइसिस कहिलेसम्म जान्छ, यो क्राइसिस इन्ड भएपछि। तर यो क्राइसिसको बेलामा पनि हामीले जुन एक्टिभिटीहरू रोट्राइयरको प्लानिङ गर्ने, एक्जिक्युसन गर्ने त्यो पार्टहरू चाहिँ कन्टिन्यू गर्नुपर्ने भएर चाहिँ कन्टिन्यू गर्दै गर्छ डिस्ट्रिक्टको साइडबाट पनि। त तपाईँहरूले पनि क्लब लेभलमा अब ट्रेनिङ पछि के कसरी गर्ने भनेर आज हामीले डिस्कसन गरिसकेपछि त्यसलाई चाहिँ पक्कै पनि कन्टिन्यू गर्नुहुन्छ। यसपछि मेरो सेसनै छ, सेसनमा धेरै गफहरू गरौँला, धेरै इन्ट्रेक्सन पनि गरौँला भन्दै फ्लोरको लागि साबिकलाई thank you, back to you Sabik.
ओके, thank you Satish दाइ। अब चाहिँ हाम्रो अहिले हाम्रो डिआर स्नेहा शाक्यलाई आफ्नो प्रेजेन्टेसन स्टार्ट गर्नलाई। स्नेहा।
हजुर, Sabita, are you presenting?
हुन्छ, म प्रेजेन्ट गरेँ।
हुन्छ, cool. So good morning, everyone. Welcome to the first day of your President-elect training. I hope सबैजना सन्चै नै हुनुहुन्छ। अनि यो टाइमलाई कसरी भन्ने तरिकाले अगाडि पनि सोचिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ, होइन? अनि फर्स्टली thank you सबै रोट्र्याक्ट क्लब जो जसले आफ्नो लेभलबाट सक्दो सहयोग गरिराख्नु भएको छ आफ्नो कम्युनिटीलाई। We are really proud of all your activities. यो भन्दा भन्दै पनि हामीले गर्ने जति पनि एक्टिभिटिज छ, जे पनि गरिरहेछौँ, please make sure that our first priority is to follow the directive sent by the government. अनि हामीले गर्ने सबै कार्यहरूमा चाहिँ हामीले आफ्नो सेक्युरिटी, आफ्नो सेफ्टी र safety of the people around us सबैको बारे सोचेर नै सबै काम गर्छौँ भन्ने ध्यान राख्नुहोला भन्ने एउटा रिक्वेस्ट गर्न चाहन्छु, होइन? अनि स्पेसली तपाईँहरू as upcoming leaders, this is a good opportunity for you to utilize this time. तपाईँहरूको इयरको प्लानिङ गर्न, आफ्नो पास्ट लिडर्स, प्रेजेन्ट लिडर्सहरूसँग बसेर डिस्कस गरेर आफ्नो इयरलाई कसरी सक्सेसफुल बनाउने, कसरी प्लानिङ गर्ने भन्ने पार्टमा प्रिपेयर गर्नको लागि चाहिँ यो एकदमै राम्रो टाइम हो। And at the same time अब every crisis brings with it a lot of opportunities भनिन्छ, होइन? त्यही हिसाबले तपाईँहरूको लिडरसिप इयरमा चाहिँ I believe you will also get a lot of, we will have a lot of हुन्छ नि, सर्भिस एरियाजमा पनि एक्सप्लोर गर्ने धेरै मौकाहरू पाउने नै छौँ। सो त्यो हिसाबले तपाईँहरूले अहिले यो पिरियडलाई चाहिँ आफ्नो प्लानिङको लागि सक्दो युटिलाइज गर्नुहुनेछ भन्ने आशा राख्दछौँ। So moving to the topic, होइन? सो एकदम सिम्पल टपिक छ यो। I won't take a lot of time as well. So while I'm talking through this, तपाईँहरूलाई केही क्वेसन्स छ भने प्लिज कमेन्ट बक्समा लेखिदिनु होला। अनि I will try to take those questions at the end once I finish my presentation. So अब रोट्र्याक्ट डिस्ट्रिक्ट कमिटी भनेको के हो भनेर नै हामी कुरा गरिरहेको छौँ। सो सबैजनाले सुनिरहेको टर्म हो, देखिरहेको टर्म हो, तैपनि समटाइम्स it seems that हामीले जब we miss out on talking about these vital issues, त्यो चाहिँ हामी बिर्सिँदै जाने केसेस पनि भएकोले चाहिँ we just wanted to do a quick revision है त। So yes, Sabita, we can move forward. Next slide. Yeah, so यो जुन स्ट्रक्चर देखिराख्नु भएको छ तपाईँहरूले है, सो स्लाइड्स देख्नु भएको छैन भने चाहिँ please message, somebody message saying voice आएन, अरूलाई आइरहेछ? Please type. Okay, cool. म्युटै गरिदिनु है फेरि। Thank you very much. Yes, so यो स्ट्रक्चर जुन अहिले स्लाइडमा देखिरहनु भएको छ, हामीले देखिरहेको छौँ, डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ, त्यसपछि डिस्ट्रिक्ट गभर्नरको तल there's the district Rotaract committee, त्यसपछि डिस्ट्रिक्ट रोट्र्याक्ट चेयर अनि डिस्ट्रिक्ट रोट्र्याक्ट रिप्रेजेन्टेटिभ है। This is the structure of Rotary International भनेको डिस्ट्रिक्ट गभर्नर हुन्छ अनि हामी जुन डिस्ट्रिक्ट रोट्र्याक्ट कमिटी भन्छौँ, that is the main committee that looks after all the Rotaract activities. अनि त्यो कमिटीलाई को चेयर गर्ने चाहिँ डिस्ट्रिक्ट रोट्र्याक्ट कमिटी चेयर र डिस्ट्रिक्ट रोट्र्याक्ट रिप्रेजेन्टेटिभ दुईजना हुनुहुन्छ है। So district Rotaract representative, as we all know, is an elected Rotaractor. He or she has to be elected. अनि डिस्ट्रिक्ट रोट्र्याक्ट चेयर चाहिँ is appointed by the district governor है त। सो अब रोट्र्याक्ट डिस्ट्रिक्ट कमिटी कहाँ आउँछ त यहाँ भन्दा चाहिँ Rotaract District Committee is a sub committee again appointed by the district Rotaract representative है त। सो यो जुन पिङ्क देखिराख्नु भएको छ, पिङ्क ब्लक जहाँ डिस्ट्रिक्ट रोट्र्याक्ट रिप्रेजेन्टेटिभ छ, त्यसको तल चाहिँ रोट्र्याक्ट डिस्ट्रिक्ट कमिटी भनेर हुन्छ है। So since this is a screenshot I took from the RI website, यहाँ चाहिँ रोट्र्याक्ट डिस्ट्रिक्ट कमिटी भन्ने कुरा मेन्सन छैन है। सो मुभिङ फरवर्ड, साबिक दाइ।
हजुर, ए sorry.
Yes, so what is Rotaract District Committee? है त? So as I said, it is a subcommittee formed by the district Rotaract representative to support the district Rotaract committee. है, सो डिस्ट्रिक्ट रोट्र्याक्ट कमिटीको सर्टेन कामहरू दिएको छ, रोटरी इन्टरनेसनलबाट दिएको छ, के के गर्छ डिस्ट्रिक्ट रोट्र्याक्ट कमिटीले भनेर। सो त्यो सबै कामलाई सपोर्ट गर्न, एज त्यो सबै कामलाई टेक फरवर्ड गर्न र डिस्ट्रिक्ट रोट्र्याक्ट कमिटीको कामहरूलाई सपोर्ट गर्नलाई चाहिँ we form the Rotaract District Committee है। त्यसपछि the second point which I mention again अघि, not under the formal structure of RI. So हामी जति पनि हाम्रो आरडिसी मेम्बर्सहरू भन्छौँ, रोटरी इन्टरनेसनलको फर्मल स्ट्रक्चरमा छैन है। सो हामी हाम्रो जेडआरआर्स, हाम्रो डिस्ट्रिक्ट सेक्रेटरी होला, हाम्रो डिस्ट्रिक्ट ट्रेजरर होला, we are not under the formal structure of Rotary International है। So this is just a sub committee formed by DRR. त्यो कुरा हामीले पहिला बुझ्नु पऱ्यो, होइन? So it's not a facilitating body है, so it is a facilitating body भन्न खोजेको। हाम्रो मेन काम भनेको चाहिँ we facilitate communication to the clubs, क्लब्सलाई support provide गर्ने, क्लब्सलाई हेल्प गर्ने एज पर निड, होइन, रोट्र्याक्ट प्रमोट गर्ने। We are a facilitating body, which means we don't have any governing or legislative authority over the clubs है। सो हामीले कुनै क्लबलाई तपाईँहरूले यो गर्नुहोस्, त्यो गर्नुहोस् भनेर अथोरिटी, गभर्न गर्ने अथोरिटी चाहिँ हामीसँग हुँदैन as a Rotaract District Committee है। सो तपाईँहरूले आफ्नो क्लबको डकुमेन्ट्स हेर्नुभयो भने, let that be your bylaws or your constitution, त्यहाँ हामी देख्छौँ we are a self governing, self sufficient, self functioning club भन्छौँ। भनेको clubs are a completely independent body है। सो रोटरी इन्टरनेसनलको स्ट्रक्चर भनेर तपाईँहरूले सर्च गर्नुभयो rotary.org भने रोटरी इन्टरनेसनलमा तिनवटा कम्पोनेन्ट छ भन्छ है। सो एउटा is Rotary International. Rotary International is basically the association of Rotary and Rotaract clubs now in the world. Second is the Rotary Foundation, the foundation जसले चाहिँ फन्ड गर्छ प्रोजेक्ट्सलाई, होइन? अनि the third part is the clubs भनिन्छ। सो क्लब्स भनेको Rotaract clubs plus Rotary clubs now, होइन? सो रोटरी इन्टरनेसनलको स्ट्रक्चरमा हामीले जुन डिस्ट्रिक्ट भन्छौँ, the district is just a facilitating body. So कम्पोनेन्ट्सको पार्टमा
मजाले यति गाली गरेको थियो।
लक्ष्मण पन्थीजी, प्लिज माइक म्युट गरिदिनु होला, तपाईँको आवाज आइरहेछ। Right, so yes, so again coming to the next point है, होइन, साबिकै अगाडि नै। सो रोट्र्याक्ट डिस्ट्रिक्ट कमिटी हामीले जुन भनिरहेछौँ, अब हाम्रो लेजिस्लेटिभ अथोरिटी छैन भन्छौँ, रोटरी इन्टरनेसनलको स्ट्रक्चरमा पनि छैन भन्छौँ, त हामी फर्म कसरी गरिरहेछौँ, कसरी काम गरिरहेछौँ भन्दा चाहिँ हाम्रो काम भनेको is guided by the Rotaract District guidelines of Rotary International District 3292 Nepal and Bhutan, होइन? अनि यही गाइडलाइन्स जुन हामी पिएस मिटमा इयरली रिभ्यू गर्छौँ, अमेन्ड गरिरहेको हुन्छौँ, होइन? सो हामीले के गर्छौँ, कस्तो गर्छौँ, रोट्र्याक्ट डिस्ट्रिक्ट कमिटी कसरी फर्म हुन्छ, के के काम गर्छ भन्ने सबै कुरा केले डिटरमाइन गर्छ त भन्दा चाहिँ रोट्र्याक्ट डिस्ट्रिक्ट गाइडलाइन्सले गर्छ। अब रोट्र्याक्ट डिस्ट्रिक्ट गाइडलाइन्स कसरी कसरी बन्यो, कसले बनाएको भन्दा चाहिँ definitely there was a team जसले त्यो गाइडलाइनहरू फर्म गर्यो होला, लेख्यो होला, बनायो होला, होइन? तर that guideline is adopted by all the Rotaract clubs in the district. भन्न खोजेको त्यो कुनै एकजना मान्छे अरू कमिटीले बनाएको होइन कि त्यो सबै क्लब्सहरू मिलेर चाहिँ अग्री गरेर बनेको गाइडलाइन हो। And that is on the basis of that guidelines the Rotaract District Committee functions है त। अनि the Rotaract District guidelines is again based on the Rotary Code of Policies of Rotary International, जुन हामी स्टेटमेन्ट अफ पोलिसी भनेर हुन्छौँ, होइन, हाम्रो डकुमेन्ट्स भनेर हुन्छौँ। रोटरी इन्टरनेसनलको ठुलो मोटो किताब छ रोटरी कोड अफ पोलिसिज भन्ने, which changes time and again, उहाँहरूले अमेन्ड गरिराख्नु भएको हुन्छ, होइन? सो त्यो कोड अफ पोलिसिजमा रोट्र्याक्ट भन्ने सेक्सन छ एउटा, होइन? त्यो रोट्र्याक्ट भन्ने सेक्सनभित्र चाहिँ डिफाइन गरेको छ कि रोट्र्याक्ट डिस्ट्रिक्ट कि डिस्ट्रिक्ट रोट्र्याक्ट रिप्रेजेन्टेटिभ भनेको के हो, डिस्ट्रिक्ट रोट्र्याक्ट कमिटी भनेको के हो। अनि त्यो सबै पार्टलाई समअप गरेर त्यसमा रिक्वायर्ड एडिसनल चेन्जेस, एडिसन्सहरू गरेर हामीले चाहिँ रोट्र्याक्ट डिस्ट्रिक्ट गाइडलाइन्स बनाएको छौँ, होइन? अनि त्यो भित्रको कुनै पनि पोइन्टले चाहिँ रोटरीको कोड अफ पोलिसिज जुन मेन डकुमेन्ट छ, त्यसलाई चाहिँ कन्ट्राडिक्ट गर्नु हुँदैन है। सो रोट्र्याक्ट डिस्ट्रिक्ट कमिटी कसरी फङ्सन गर्छ भन्दा चाहिँ it's based on the Rotaract district guidelines। यो डेफिनेटली तपाईँहरूसँग कपी छ नै होला, छैन भने चाहिँ definitely please do ask your present club leaders। उहाँहरूलाई टाइम एन्ड अगेन इमेलहरू गइरहेकै हुन्छ यसको बारेमा है। यस, साबिक दाई, moving forward. So right, so अब रोट्र्याक्ट डिस्ट्रिक्ट कमिटीको काम मेजर फर्म भएको रिजन भनेको डिस्ट्रिक्ट रोट्र्याक्ट कमिटीको लाई सपोर्ट गर्नको लागि, होइन? So this is the scope of work that we have है। So first and foremost, the committee, रोट्र्याक्टको committee under the district governor supports the district governor to promote and administer Rotaract related Rotaract clubs, होइन? नयाँ क्लब्सहरू फर्म गर्ने, रोट्र्याक्ट रिलेटेड एक्टिभिटिज गर्न सपोर्ट गर्ने, रोट्र्याक्ट रिलेटेड एक्टिभिटिजबारे गभर्नरलाई अपडेट्स दिने, that is one major काम। सो रोट्र्याक्ट रिलेटेड जे पनि एक्टिभिटी छ गभर्नरले हेर्नुपर्ने, उहाँलाई सपोर्ट गर्ने मेजर रोल चाहिँ हामीले प्ले गर्छौँ है, because obviously district governor has a lot of things to look into, होइन? सो उहाँले सबै ठाउँमा आफू नै गएर हेर्न सक्नुहुन्न। सो फर that different कमिटिजहरू छ। सो तपाईँहरूले रोटरी डिस्ट्रिक्टको स्ट्रक्चर हेर्नुभयो भने there is a committee for service project, there is a committee for vocational service, there is a committee for RYLA, there is a committee for Interact, त्यस्तै गरी रोट्र्याक्टको कमिटी छ। There are numerous committees, होइन? So one such committee is the district Rotaract committee, होइन त? सो मेजर हाम्रो फङ्सन भनेको चाहिँ रोट्र्याक्ट रिलेटेड कामहरू प्रमोट गर्न, एडमिनिस्टर गर्न चाहिँ सपोर्ट गर्ने भयो है। सो सेकेन्ड फङ्सन भनेको चाहिँ the committee serves as the liaison between Rotaractors and Rotarians. So Rotaract clubs र रोटरी क्लब सँगसँगै Rotaractors, Rotarians and as well as between Rotaract clubs पनि त्यो एउटा लाइजनको रूपमा काम गर्ने हो। That is the reason we facilitate clubs, we bring clubs to the same platform, यसरी पेट्स गरेर, डिस्ट्रिक्ट कन्फरेन्स गरेर, डिस्ट्रिक्ट असेम्ब्ली गरेर, होइन? एन्ड अर्को मेजर फङ्सन भनेको we serve as a resource for club officers in the district है। So that is the reason we conduct trainings, we conduct different events to help run the function, run the clubs, होइन? कतिवटा क्लब, कतिवटा एरियाजमा कसरी के गर्ने भन्ने पार्टमा सपोर्ट प्रोभाइड गर्ने, तपाईँहरूको रोटरी.ओआरजीको अपडेट कसरी गर्ने, प्रेसिडेन्सियल साइटेसन कसरी अप्रोच गर्ने, सो त्यो सबै पार्टमा चाहिँ as a resource we function for the clubs, होइन? सो स्कोप अफ वर्कमा चाहिँ तिनवटा मेजर कामहरू पर्छ। So as trainers, as organizers and as promoters भनेर भनिन्छ है। So these three terms come from Rotary International है त। सो यसमा के के पर्छ भन्ने पार्टमा चाहिँ we will look forward है त। सो एज ट्रेनर्स भन्ने बित्तिकै चाहिँ के हो त कमिटीको, रोट्र्याक्ट कमिटीको काम भन्दा चाहिँ we serve as a resource center for Rotaractors and Rotaract clubs। मैले अघि नै भने, रिसोर्स सेन्टर भनेको तपाईँहरूलाई चाहिने इन्फर्मेसन, तपाईँहरूलाई चाहिने नलेज, गाइडेन्स, होइन? एज कसरी क्लब फङ्सन गर्ने, क्लबमा केही समस्या, केही डिफिकल्टी छ भने त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने पार्टमा र the committee serves as a resource center, होइन? Second part, provide guidance and leadership to Rotaract clubs in the district. Yes, again, केही काममा सपोर्ट चाहियो भने गाइडेन्स प्रोभाइड गर्छौँ। Again, we don't govern, we give suggestions, यस्तो गर्दा हुन्छ होला भनेर, होइन? बट यही गर्नुहोस्, यो गर्नुहोस् भनेर गभर्न गर्ने अथोरिटी छैन। सो गाइडेन्स चाहिँ प्रोभाइड गरिन्छ। Third is planning and organizing Rotaract training meetings and programs. So pets भयो, त्यस्तै गरी we do COTS, we do district असेम्ब्लीको trainings, and we do other trainings as per need, होइन? So that is the major function as trainers of the Rotaract District Committee है त। So moving forward. So the second role that we play is as organizers है त। So as organizers भनेको, yes, we do have certain executional roles to play. जस्तै अब setting goals and executing activities as approved by 3/4 of the Rotaract clubs in the district भनिन्छ, होइन? सो तपाईँहरूले याद गर्नुभयो होला, डिस्ट्रिक्ट असेम्ब्लीमा every year we present the goals. So Rotaract district कमिटीको goals भनेको चाहिँ यो यो हामी यो एक्टिभिटिज गर्छौँ भनेर हामी पास गरेर आएको हुन्छौँ। So we set goals and we plan activities जुन चाहिँ gets approved by 3/4 of the Rotaract clubs in the district, होइन? सो यो गोल्स पनि हामी कसरी सेट गर्छौँ भन्दा सबै क्लब्सको इनपुट्स लिएर हामी सेट गरेर आउँछौँ। यस, डेफिनेटली सर्टेन फोकस एरियाजहरू आइडेन्टिफाई गर्छौँ, because काम यो year we set certain, we're working on certain area भने त्यही कुरालाई कन्टिन्युटी दिएर हामी फोकस एरियाजहरू सेट गर्छौँ। बट स्पेसिफिक गोल्स सेट गर्नलाई चाहिँ again we need the suggestions, we need feedback, and we need approval from all the clubs. So जुन अघि साबिक दाइले प्रेजेन्ट गर्दा भन्नुभयो, नेक्स्ट विकको हाम्रो एउटा सेसन डिस्ट्रिक्ट गोल्समा छ भनेर, that is to discuss तपाईँहरूसँग what can be the district goals for the upcoming year भनेर है। अनि this gets approved in the district assembly And then we continue with our activities throughout the year. So एउटा एज अर्गनाइजर एउटा रोल त्यो भयो। So second is facilitate communication among Rotaract clubs in the district through newsletters or other channels भनेको छ है। So yes, we do take out different communication materials. अहिले अब न्युज लेटर छ, हामी भिडियोज गरेर हुन्छौँ, सँगसँगै through our social media platforms we do this. We have our ZRRs who directly reach out to clubs to communicate on different matters होइन। सो कम्युनिकेसन फेसिलिटेट गर्ने is another role as the organizer होइन। त्यसपछि थर्ड भनेको चाहिँ planning and executing the Rotaract District Assembly and Rotaract District Conference and other district events भनेको छ। So as per Rotary International, रोट्र्याक्टको mandatory events भनेको दुईवटा मात्रै छ। One is the Rotaract District Assembly, second is the district conference होइन। सो अरू डिस्ट्रिक्ट इभेन्ट्सहरू हामी गरिरहन्छौँ, जस्तै we do assembly, sorry, we do PS meet होइन। त्यो चाहिँ it's not something recommended or that चाहिँ गाइडेड बाई रोटरी इन्टरनेसनल, तर हामीले चाहिँ हाम्रो डिस्ट्रिक्टमा यसको निड छ because we are a good number of clubs होइन, a good opportunity for us to discuss भन्ने पार्टमा चाहिँ we do these events होइन। सो यो इभेन्ट्सहरू प्लान गर्ने, एक्जिक्युट गर्ने रोल पनि comes under the Rotaract District Committee as the अर्गनाइजर्सको role है। So moving on, yes, so the third role as promoters भन्ने छ हाम्रो है। सो एज प्रमोटर्स भन्नाले मेजर काम भनेको चाहिँ रोट्र्याक्ट एक्टिभिटिजलाई प्रमोट गर्ने, Rotaract program as a programmer, let's say Rotaract clubs as per now, त्यसलाई एक्सप्यान्ड गर्ने पनि हो होइन। सो त्यसको अन्डर चाहिँ we support the formation of new clubs भन्नाले गएर नयाँ क्लब चार्टर गर्ने होइन कि त्यो till now that responsibility is with Rotary clubs because we need a sponsor Rotary club to have Rotaract clubs होइन। तर कुनै रोट्र्याक्ट क्लब फर्म हुँदैछ भने त्यसमा सपोर्ट प्रोभाइड गर्ने, फङ्सनिङमा हेल्प गर्ने, that becomes one of the major functions of the Rotaract District Committee होइन। अनि त्यसपछि promote joint Rotary Rotaract activities in the district. So we serving as the liaison between Rotary and Rotaract. We encourage both Rotary and Rotaract to do joint Rotary Rotaract activities district लेभलमा पनि गर्ने भन्ने हामी एन्करेज गरिरहन्छौँ, रिक्वेस्ट गरिरहन्छौँ। अहिले तपाईँहरूले नोटिस पनि गर्नुभयो होला, डिस्ट्रिक्ट अफिसियल्सको भिजिटमा we stress a lot on Rotary Rotaract relations. Even district गभर्नरको भिजिटमा पनि उहाँले रोट्र्याक्ट क्लब्सहरूलाई बोलाएर रोट्र्याक्टर्सहरूसँग इन्टरेक्ट गर्ने गर्नु भएको छ since the past few years होइन। So this is our role as promoters है। सो अल इन अल हामीले, साबिक दाई, next slide. Yes, that would be the last one. Yeah, so अब चाहिँ अलिकति कमिटीको स्ट्रक्चरबारे हामी कुरा गर्छौँ है त। सो हाम्रो फङ्सन्स त हामीले कुरा गऱ्यौँ as trainers, as organizers, as promoters भनेर होइन। सो त्यसभित्र एक्जाम्पल्स अफ कामहरू मैले तपाईँहरूलाई भनेँ। सो यसमा अझै डिस्क्रिप्टिभ तरिकाले तपाईँहरूले रोट्र्याक्ट डिस्ट्रिक्ट गाइडलाइन्स हेर्नुभयो भने के के छ, स्पेसिफिक कामहरू के के छ भन्ने कुरा देख्नुहुन्छ। There might be additions to what we have here. सँगसँगै if we check out the Rotary Code of Policies अनि त्यसपछि हाम्रो रोट्र्याक्ट ह्यान्डबुक छ होइन, त्यो सबैमा हेऱ्यौँ भने पनि यसलाई अझै डिस्क्रिप्टिभ तरिकाले चाहिँ we can look into it है। साबिक दाई, please move. Yeah. Yes, so talking about the structure है अहिले। सो कमिटी स्ट्रक्चर के हो भनेर we receive questions होइन, कसरी फर्म हुन्छ भन्ने पार्टमा नि हामी सुनिरहेको हुन्छ। सो the क्वेसन्सहरू आइरहेको हुन्छ। So committee structure and appointment चाहिँ हाम्रो गाइडलाइन्सले, also from Rotary International, since Rotaract District कमिटीको structure is not under आरआईको structure, the committee and the structure and the appointment is solely given to the district Rotaract representative. So कमिटीमा कस्तो कस्तो पोर्टफोलियो चाहिन्छ, कसरी अपोइन्ट गर्ने प्रोसिजर के हो, that is under the jurisdiction of the district Rotaract representative भनिन्छ। This is as per the Rotaract district guidelines that we have है। सो यो चाहिँ किन भन्दा चाहिँ because district Rotaract कमिटीलाई सपोर्ट गर्न हामीले रोट्र्याक्ट डिस्ट्रिक्ट कमिटी बनायौँ, डिआरआरलाई सपोर्ट गर्न रोट्र्याक्ट डिस्ट्रिक्ट कमिटी बनायौँ होइन। मैले अघि नै भने रिसोर्स। सो this कमिटीलाई कस्तो टाइममा कस्तो किसिमको सपोर्ट चाहिन्छ भन्ने पार्टमा चाहिँ that is how the DRR plan. So this is what I plan to do होइन। सो यसमा चाहिँ यो यो एरियामा सपोर्ट चाहिन्छ मलाई, यो यो टाइपको पोर्टफोलियोमा I need people to work भनेर प्लान गरेर अपोइन्ट गर्ने चाहिँ it is under the authority of the district Rotaract representative है त। So the structure is planned accordingly so as to ease the task of facilitation and communication.
to function as per the scope of work है। सो स्कोप अफ वर्क हामीले अघि हेऱ्यौँ के के छ भनेर। सो त्यो स्कोप अफ वर्कलाई फेसिलिटेट गर्न, कम्युनिकेट गर्न जसरी हेल्प हुन्छ, त्यो हिसाबले चाहिँ डिस्ट्रिक्ट रोट्र्याक्ट रिप्रेजेन्टेटिभले आफ्नो स्ट्रक्चर प्लान गरेको हुन्छ, होइन? सो तपाईँहरूले जुन हामी अहिले डिफ्रेन्ट जेडआरआर्सहरूको थ्रु क्लब्सहरूमा कम्युनिकेट गरेर हुन्छौँ, each ZRR has certain areas to look into, होइन? So that is all to facilitate communication के। सो हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ, let's say हामी जुन जोन स्ट्रक्चर भन्छौँ, डिस्ट्रिक्ट भन्छौँ, हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ क्लब अनि जोन भनेको चाहिँ क्लबको ठुलो भर्जन र डिस्ट्रिक्ट भनेको चाहिँ अझै ठुलो भर्जन चाहिँ होइन क्या। So district is just a facilitating body, it does not function as a club. So जस्तै हामी क्लबमा प्रोजेक्ट गरिरहेको हुन्छौँ, होइन, प्रोजेक्ट छौँ, त्यो रोल चाहिँ डिस्ट्रिक्ट रोट्र्याक्ट कमिटीको अर let's चाहिँ रोट्र्याक्ट डिस्ट्रिक्ट कमिटीको चाहिँ जुरिडिक्सनमा, स्कोप अफ वर्कमा डाइरेक्टली पर्दैन। Yes, if there are any projects that three fourths of the club plan to do, let's say कुनै प्रोजेक्ट, कुनै क्लबले एउटा प्रोजेक्ट ल्याउनु भयो, थ्री फोर्थ अफ the क्लब्सले जोइन गर्नुभयो भने चाहिँ त्यसलाई डिस्ट्रिक्ट लेभल प्रोजेक्ट भनेर we can take it forward and the Rotaract District Committee can coordinate in that. तर doing a specific project is not a sole responsibility or under the scope of work of the Rotaract District Committee है। अनि त्यो भएकोले चाहिँ again coming back to the point where I was saying, हामी the Rotaract District Committee is not a larger version of the club भनेर हामीले बुझ्नुपर्छ, होइन? Because हामी चाहिँ majorly we are a facilitating body to support the Rotaract clubs in functioning है त। So all the different Rotaract District Committee members that we have, ZRR सबैलाई चाहिँ the main purpose is to facilitate that communication and facilitation process. Right, so this is the major thing. So I guess few questions are आएको छ। I'll move into that.
Raise ह्यान्डहरू पनि भएको छ यता।
सो पहिला यो यसमा भएको क्वेसन्सहरू I think I take, अनि त्यसपछि we can move forward है त।
Okay.
Right, so is PS Meet a district event भनेर सोध्नु भएको छ एकजना साथीले। हाम्रो डिस्ट्रिक्टमा yes, it is a district event. PS Meet is a district event. हाम्रो रोट्र्याक्ट डिस्ट्रिक्ट गाइडलाइन्समा पनि लेखेको छ। What I meant in the slides was Jun rotary इन्टरनेसनलले हामीलाई दिएको डकुमेन्ट छ नि, त्यसमा चाहिँ रोट्र्याक्टले डिस्ट्रिक्ट लेभलमा गर्नुपर्ने दुईवटा इभेन्ट छ, एउटा डिस्ट्रिक्ट असेम्ब्ली र एउटा डिस्ट्रिक्ट कन्फरेन्स भनेको छ, होइन? तर हाम्रो डिस्ट्रिक्टमा चाहिँ सिन्स हामी इभल्भ हुँदै आयौँ since the past few years, होइन, त्यतिखेर चाहिँ हाम्रो पास्ट लिडर्सले चाहिँ we felt अनि पिएस मिट गर्नुपर्छ because we discuss about district लेभलको एक्टिभिटिजहरू, डिस्ट्रिक्ट गाइडलाइन्सको बारे कुरा गर्छौँ, होइन? So PS Meet is a district event in our district है। सो तपाईँहरूले let's if you interact with Rotaractors from other districts, PS Meet भन्नुभयो भने चाहिँ उहाँहरूलाई थाहा हुँदैन होला, के हो पिएस मिट भनेर सोध्नुहुन्छ होला। तर कन्फरेन्स र असेम्ब्ली भन्यौँ भने चाहिँ that is generic, that happens in all the districts all across the world है। So the next question is, we have zonal Rotaract representative from different zones. Can we make Rotaract zonal committee? If so, okay, right. So again, यो पार्ट भन्दा चाहिँ सो हामीले के बुझ्नुपर्छ भन्दा जोन भनेको चाहिँ is not a separate structure भनेर बुझ्नुपर्छ है। सो जोन बनाएको सोल रिजन भनेको के हो भन्दा चाहिँ the DRR cannot reach to all the places at one time नि त, होइन? जस्तै हामी अब 132 क्लब छ, yes, we try to manage to visit each club, होइन? तर let's say एकै दिनमा we have problems with 10 different clubs भने it will not be possible for the DRR alone to interact अनि solve all the problems, होइन? सो टु म्यानेज that अनि to maintain this communication process, the facilitation सजिलो बनाउनको लागि चाहिँ we have different Rotaract District Committee members appointed, होइन? So yes, zonal Rotaract representatives come from the clubs in the zone, but what we need to understand is सबै Rotaract District Committee members चाहिँ DRR को representative हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि। सो तपाईँले भन्नुभएको क्वेसन भरतपुर हाइटबाट सोध्नु भएको छ, होइन? So zone is not a separate structure भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो क्या। So even being a ZRR, ZRR भनेको चाहिँ डिआरआरको रिप्रेजेन्टेटिभ भएर उहाँ त्यहाँ बस्नु भएको हो। It's not a separate committee we can form. Yes, अब कहिलेकाहीँ हामी कुनै किसिमको हुन्छ नि, सपोर्ट चाहिएको केसमा we do have instances as to zones having the zonal secretary, होइन? तर zonal secretary again does not fall under Rotaract District Committee। अब इन केस डिआरआर थिङ्स राख्नुपर्छ अनि डिआरआरले स्ट्रक्चरमा राखिदिनु भयो भने चाहिँ पर्नुभयो, but at least in the Rota year 2019-20 and again in Rota year 2021, at least for these 2 years and last year, होइन, पनि हाम्रो स्ट्रक्चरमा चाहिँ छैन जोनल सेक्रेटरी, होइन? यस, जोनल जेआरआरलाई सपोर्ट एज सपोर्ट रिक्वायर भएकोले उहाँहरूले अपोइन्ट गर्नु भएको छ, होइन? That is there, but again, because it is not a separate hierarchy, मैले अघि भने नि, जोन क्लबहरूको ठुलो भर्जन जोन अनि जोनको ठुलो भर्जन डिस्ट्रिक्ट होइन भनेर। सो त्यो पार्टमा चाहिँ we can not form the zonal committees है त। So moving on.
यहाँ एउटा क्वेसन छ, what is the difference between Rotaract District Committee and District Rotaract Committee?
एकछिन है, त्योभन्दा अगाडि अर्को छ जस्तो लाग्यो मलाई।
त्यो 3
हाम्रो 3292को जस्तै अरू पनि आरडिसी हुन्छ? यदि हुन्छ भने रोट्र्याक्ट डिस्ट्रिक्ट गाइडलाइन सबै आरडिसीमा एउटै हुन्छ कि हुँदैन? Yes, so I believe at least अब हाम्रो contact is very somehow limited to South Asia, होइन? सो साउथ एसियाको जति पनि डिस्ट्रिक्ट्स हुनुहुन्छ, डिआरआर्स हुनुहुन्छ, they have their committees अनि they have their own Rotaract district guidelines है। सो अहिलेसम्म रोटरी इन्टरनेसनलले चाहिँ रोट्र्याक्ट डिस्ट्रिक्टले यो यो गर्नुपर्ने भनेर गाइडलाइन एज सच एक्सटेन्सिभ तरिकाले चाहिँ निकाल्नु भएको छैन। जस्तै मैले अघि जुन स्कोप अफ वर्क भने, त्यति मात्रै।
स्नेहा, के भयो? तिम्रो आवाज आइरहेको छैन। साबिक, स्नेहाको आवाज आइरहेछ?
छैन।
ओके, मेबी उहाँको इन्टरनेट केही भयो होला। सो कन्टिन्युइङ अन that, यो 3292 जस्तै अरू डिस्ट्रिक्टको आरडिसी पनि हुन्छ, होइन? तर not necessary. जस्तै जुन हामी युएस अर युरोपतिरको क्लब्सहरू हेऱ्यौँ भने चाहिँ त्यहाँ डिआरआर मात्र भइरहेको हुन्छ क्या। कति केसेसमा डिआरआर अनि डिआरसी मात्र भइरहेको हुन्छ, होइन? अनि डिआरसी चाहिँ चाहिने नै कमिटी हो, रोटरी इन्टरनेसनलको स्ट्रक्चरमै डिफाइन छ। आरडिसी चाहिँ अप्सनल कमिटी हो। त्यो चाहिँ अब डिआरआरले आफ्नो कन्भिनियन्सको लागि बनाउने भएकोले चाहिँ। So I think that answers यो क्वेसन। नेक्स्ट क्वेसन, यो हाम्रो स्नेहा नआएसम्म आन्सर this है। सो नेक्स्ट क्वेसन चाहिँ यो रोट्र्याक्ट डिस्ट्रिक्ट कमिटी र डिस्ट्रिक्ट रोट्र्याक्ट कमिटीको बारे छ, होइन? सो रोट्र्याक्ट डिस्ट्रिक्ट कमिटी अघि भने जस्तै डिआरआरको कमिटी हो। सो डिआरआरलाई चाहिँ आफ्नो कन्भिनियन्सको लागि बनाउने कमिटी हो। अनि डिस्ट्रिक्ट रोट्र्याक्ट कमिटी चाहिँ रोटरी डिस्ट्रिक्टको अफिसियल कमिटी हो। त्यो चाहिँ डिजीबाट फर्म कमिटी हो, जसको चाहिँ दुईजना चेयर हुन्छ, एउटा चाहिँ डिस्ट्रिक्ट रोट्र्याक्ट कमिटी चेयर अनि अर्को चाहिँ डिस्ट्रिक्ट रोट्र्याक्ट रिप्रेजेन्टेटिभ। सो त्यसमा चाहिँ एकजना रोटेरियन चेयर हुने भयो अनि अर्को चाहिँ रोट्र्याक्टर चेयर हुने भयो। सो त्यो कमिटीमा चाहिँ बाँकी मेम्बर्सहरूमा चाहिँ इक्वल नम्बर अफ रोट्र्याक्टर्स र रोटेरियन्सहरू हुन्छ। सो डिस्ट्रिक्ट रोट्र्याक्ट कमिटीमा पाँचजना रोटेरियन छ भने चाहिँ पाँचजना चाहिँ इक्वल नम्बर अफ रोट्र्याक्टर हुनुपर्छ। अनि रोट्र्याक्ट डिस्ट्रिक्ट कमिटी भने चाहिँ डिआरआरले बनाउनु मन लाग्यो भने बनायो, इफ डिआरआरले म एक्लै चलाइदिन्छु भन्ने आँट गर्छ भने, जस्तै अब एउटा दुइटा क्लब भएको डिस्ट्रिक्टहरू वा हुन्छ नि, जहाँ चाहिँ लिमिटेड नम्बर अफ क्लब्सहरू छ, त्यहाँ चाहिँ रोट्र्याक्ट डिस्ट्रिक्ट कमिटीबाट पनि डिस्ट्रिक्ट बिना पनि फङ्सनिङ भइरहेको हुन्छ क्या। अनि अब उनीहरूको काममा डिफ्रेन्स भनेको चाहिँ डिस्ट्रिक्ट रोट्र्याक्ट कमिटी चाहिँ मोर अन रोटरी साइडतिर भयो क्या। सो नयाँ अब रोटरी डिस्ट्रिक्ट र रोट्र्याक्ट डिस्ट्रिक्टलाई चाहिँ ब्रिज गर्ने काम चाहिँ डिस्ट्रिक्ट रोट्र्याक्ट कमिटीले गरेर हुन्छ। अब त्यो बाहेक चाहिँ, ए सरी, त्यो बाहेक चाहिँ अब डिस्ट्रिक्ट रोट्र्याक्ट कमिटीले जुन अब खास आइडियली भन्नुपर्दा चाहिँ नयाँ क्लब खोल्दा अब सपोर्ट गर्ने कुराहरू हुन्छ नि, रोटरीको साइडबाट जुन नयाँ क्लबलाई जाने सपोर्टहरू सबै डिस्ट्रिक्ट रोट्र्याक्ट कमिटीबाट हुनुपर्ने हो आइडियली भन्नुपर्दा। तर अब रोट्र्याक्ट नेपालको केसमा मोस्ट अफ the times अलिकति आइडल नै भइरहेको हुन्छ। कहिले मोस्ट अफ the time चाहिँ डिआरसी र डिआरआर मात्र एक्टिभ भइरहेको हुन्छ, कमिटी मेम्बरहरू। अब जस्तै यो आजको केसमा चाहिँ साबिक चाहिँ डिस्ट्रिक्ट रोट्र्याक्ट कमिटी हो। सो उहाँ त्यो बाहेक I think अर्को question, how can I see the video of presenter?
अर्को अबिन होला।
हजुर?
अबिन होला।
अर्को अबिन नेक्स्ट इयरको लागि भयो।
Okay, so I think स्नेहाजी आउनुभयो होला, उहाँ 1-2 सय। ओके स्नेहा, हेलो।
Yes, Sumit.
या, तिम्रो दुईटा क्वेसनको आन्सर मैले गरिदिएँ है।
Okay, yes, I lost connection. अरू केही छ क्वेसन्स?
दिनेश दाई पनि डिआरसी हुनुहुन्छ है, बाई the way.
हाम्रो अघि आएको सबै क्वेसन्सको उयो भयो।
I saw two questions, एउटा रोट्र्याक्ट डिस्ट्रिक्ट 2292 जस्तै अरू डिस्ट्रिक्ट छन् कि छैनन् र उहाँहरूको गाइडलाइन्सहरू हाम्रो सेम हो कि होइन भन्ने क्वेसन भयो। अनि त्यो बाहेक चाहिँ अर्को क्वेसन भनेको डिआरसी र आरडिसीमा के डिफ्रेन्स छ भनेर।
ओके, सो एन्सर भइसक्यो होइन?
सो if कसैको क्वेसन मिस्ड आउट भयो भने चाहिँ प्लिज रिटाइप गरिदिनु होला है। यहाँ धेरै क्वेसन भएर चाहिँ सायद माथि हामीले मिस्ड आउट गरेको पनि हुनसक्छ। सो अब तपाईँ तिम्रो प्रेजेन्टेसन कन्टिन्यू गर न।
ओके, सो मेरो पार्टमा चाहिँ त्यति नै थियो होइन।
क्वेसन आयो, so does RDC and DRC vary according to district? Can you see that?
So does RDC and DRC vary according to district? DRC does not vary because DRC भनेको रोटरी इन्टरनेसनल गाइडलाइनमा, रोटरी इन्टरनेसनलको स्ट्रक्चरमा पर्ने कुरा हो होइन। यो चाहिँ मैले अघि भने जस्तै रोटरी कोड अफ पोलिसिजले डिटरमाइन गर्छ होइन। आरडिसी चाहिँ यस, it does भ्यारी। अनि not just district wise मात्र होइन कि तपाईँहरूले हेर्नुभयो भने हाम्रो इयर वाइज नै हाम्रै डिस्ट्रिक्टभित्र एभ्री इयर डिस्ट्रिक्ट कमिटीको पोर्टफोलियोहरूमा केही न केही चेन्जेसहरू भइरहेको हुन्छ कि, since it is under the jurisdiction of the DRR, त्यो चाहिँ as per need, as per plans चेन्जेसहरू आइरहेको हुन्छ है। So I hope that answer. तर डिआरसी चाहिँ is constant because rotary इन्टरनेसनलले यस्तो हुन्छ भनेर नै डिटरमाइन गरेको छ है। Okay, so we can observe RI president visiting different clubs and zones without promoting their projects and culture, but in case of our Rotaract, we don't see our DRR so active in such a movement. I don't believe that only a DRR visit is sufficient. We saw past DRR moving to different projects on those days. What do you think for it? Okay, so visiting different clubs, events and zones. Okay, यो चाहिँ I do not, यो चाहिँ मैले बुझिनँ होइन। सो ठ्याक्कै के भन्नु खोज्नु भएको? सो डिआरआरको मुभमेन्ट भन्ने पार्टमा चाहिँ I would what, यसमा चाहिँ म के भन्छु भन्दा personally, yes, that again becomes different डिआरआर्सले different तरिकाले भिजिट्सहरू गर्नु भएको छ होइन। सो अहिलेको केसमा भन्यो भने चाहिँ it's not that movement नभएको होइन। अहिले चाहिँ I would say we have different clubs members, हाम्रो क्लब्सहरू धेरै छन् होइन, धेरै नै छ, हाम्रो 132 क्लब्स छ। सो प्रब्लली हामी सबै क्लब्समा पुग्न नसकेको केसेस चाहिँ हुन्छ नि, that is definitely there होइन। So yes, agreed again, DRR visit, एउटा डिआरआर भिजिट सफिसियन्ट छैन। That is the reason we are encouraging ZRR visits, हाम्रो अरू डिस्ट्रिक्ट कमिटी मेम्बर्सहरू पनि जानुहोस् भन्ने पार्टमा। सो अहिले चाहिँ the difficulty I see is like हाम्रो district, I guess, is among those district we have who have a lot of clubs होइन। सो त्यो पार्टले चाहिँ it becomes difficult to reach out to all the events होइन। सो जानै पर्ने अरू नजानु पर्ने भन्ने, जानु नमिल्ने होइन, it depends on the availability and the हुन्छ नि प्रायोरिटिजको पार्टमा। अनि अब डेफिनेटली क्लब इभेन्ट्स जान्छौँ हामी, तर एट the same time कहिलेकाहीँ अरू अरू कुराहरू पनि क्ल्यास भइदिन्छ क्या। जस्तै we have district कमिटीको मिटिङ्स भइरहन्छ, कहिले रोटरीसँग मिटिङ्स भइरहन्छ, कहिले we have meetings for हाम्रो डिफ्रेन्ट इभेन्ट्स होइन, कहिलेकाहीँ हाम्रो डिफ्रेन्ट पार्टनर्सहरूको मिटिङ्स भइरहन्छ। सो पर्सनली अब मेरो लागि क्वेसन हो भने चाहिँ I would say during this year होइन, अनि even before the year started एउटा पनि विकेन्ड त्यस्तो छैन होला जुन दिन मैले रोट्र्याक्टको काम गरिनँ, इभन विक डेजमा पनि होइन। But I do agree, club इभेन्ट्समा त्यस्तरी भिजिट चाहिँ गर्न पाएको छुइनँ, तर that is because we have been engaged in अरू activities as well. So club events visit गऱ्यौँ, क्लब्स भिजिट पनि गऱ्यौँ, तर we been engaged either in planning the conference or planning the Rotaract Global Model United Nations or हुन्छ नि, अरू कहिलेकाहीँ हाम्रो पार्टनर्ससँग मिट भइरहेको हुन्छ। सो डिफ्रेन्ट एक्टिभिटिजमा चाहिँ इङ्गेज चाहिँ भइरहेको हुन्छ, बट गर्नुपर्ने नगर्नुपर्ने भन्ने त्यस्तो चाहिँ छैन। सकेसम्म चाहिँ डेफिनेटली गर्नुपर्छ अनि गर्छन् पनि रोट्र्याक्ट डिस्ट्रिक्ट कमिटी मेम्बर्सले। Right, so if रोटरीमा रोट्र्याक्ट as a partner भइरहेको बेला 3292ले रोट्र्याक्ट गाइडलाइन्स बनाउने के पहल गरेको छ? We already have the Rotaract guidelines. So
त्यही नै होला, उसले तल्लोपट्टि फेरि त्यो क्वेसन करेक्ट गरेर पठाएको छ कि।
ए okay, Rotaract as a partner भनेको छ न कि प्रोग्राम। सो आरआईमा रोट्र्याक्ट गाइडलाइन्स बनाउन केही पहल भएको छैन, मोस्टली 3292 यसको बारेमा केही सोच्नु भएको छैन। ओके, सो यो पार्ट चाहिँ what I would say is अहिले बिस्तारै रोटरी इन्टरनेसनलले they have started inviting Rotaractors to the assembly होइन। So Rotary International is reaching out to Rotaractors अहिले फर the last 2 years चाहिँ धेरै नै हामीले नि कतिवटा सर्वे फर्म्सहरू भऱ्यौँ होला, हामीले कतिवटा क्वेसनर्सहरू भऱ्यौँ होला होइन। So Rotary International is reaching out to Rotaractors. म अस्ति डिसेम्बरमा I got to meet the Rotary International president होइन। त्यतिखेर नि कुरा हुँदा उहाँहरूले नि के भन्नुभयो भन्दा चाहिँ we're still in the process भनिराख्नु भएको छ कि। सो अहिले बिस्तारै अर्गनाइजेसन इभल्भ हुँदैछ होइन। सो त्यो कुराहरू आउँदैछ। अब पहल गर्ने पार्टमा चाहिँ एज 3292 हामीले पहल गर्ने भन्दा पनि, एज हामीले गर्ने भन्दा पनि there is this thing called the Council of Legislation RI है। So Rotary International structure is much complicated than we think है। सो हामीले जुन डिस्ट्रिक्ट भनिरहेको छौँ त्यस्तै गरी 535वटा डिस्ट्रिक्ट छन् अल ओभर the world होइन। अनि त्यहाँ चाहिँ आरआईको बोर्ड अफ डिरेक्टर्स भनेर छ, आरआईको काउन्सिल अफ लेजिस्लेसन भनेर छ होइन। So the Council of Legislation has representatives from all over like all over the districts होइन। सो उहाँहरूले चाहिँ यो चेन्जेसहरू प्रपोज गर्नुहुन्छ, चेन्जेसहरू ल्याउनुहुन्छ होइन। बट ह्याभिङ सेड that, त्यो कुराहरू चाहिँ even Rotary International is exploring as per what has been our communication few in December होइन। सो त्यो पार्टमा चाहिँ अब let's hope that बिस्तारै चाहिँ नयाँ नयाँ कुराहरू आउँदै गर्छ। जस्तै विदिन this year नै कति कुराहरू चेन्जेसहरू आयो। पहिला हामी प्रोग्रामबाट as a club level update भयौँ, त्यसपछि there are other changes that are coming. जस्तै 2022बाट रोट्र्याक्ट क्लब्सले ड्युज तिर्नुपर्ने भन्ने कुराहरू छ होइन। From the upcoming year without a sponsor club Rotaract club form गर्न मिल्ने, Rotaract can sponsor another Rotaract club भन्ने कुराहरू छ होइन। So different changes are coming up. So अहिलेलाई चाहिँ we are not in a fully informed state right now as of such.
Think यो क्वेसनमा गाइडलाइन्स बनाउन केही पहल भएको छ, मतलब गाइडलाइन्सै छैन भनेर सोच्नु भएको छ भने चाहिँ रोटरी कोड अफ पोलिसिज भनेर छ क्या, जुनमा चाहिँ रोट्र्याकको सेपरेट सेक्सन छ। सो गाइडलाइन्स भनेर हुँदैन, पोलिसिज भनेर हुन्छ। अनि पहिला चाहिँ पोलिसी रिलेटेड टु रोट्र्याक भनेर आउँथ्यो भने चाहिँ अब नेक्स्ट इयरदेखि चाहिँ रोटरीको कोड अफ पोलिसिसभित्र नै एज अ कन्टेन्ट चाहिँ रोट्र्याक छ क्या। सो गाइडलाइन्स त अब हामी रोट्र्याक डिस्ट्रिक्ट भएकोले चाहिँ एउटा गाइडलाइन्स फलो गरेर हो, तर रोटरीको केसमा चाहिँ त्यो पोलिसी हुन्छ क्या रादर देन गाइडलाइन्स।
राइट, सो अब हामीले जसरी रोटरी डिस्ट्रिक्टको फङ्सनको एक्सटेन्सिभ तरिकाले छ त्यो चाहिँ आइसकेको छैन होइन। बट अघि जति पनि मैले डिआरसीको पार्टमा प्रेजेन्ट गरेँ that is everything comes out from the code of policies नै है। सो त्यो डकुमेन्ट पनि रिफर गर्नुभयो हुन्छ। Right, so moving on.
हामी
I think हाम्रो धेरै क्वेसन्स भयो। We are also moving ahead of time होइन। What are the criteria and qualification to be on Rotaract District Committee and District Rotaract Committee? So Rotaract District Committee, as I said, solely is under the jurisdiction of the DRR. DRR ले कल गर्नुहुन्छ, सेलेक्सन गर्नुहुन्छ, that is up to the DRR. त्यस्तो क्राइटेरिया केही पनि छैन। जस्ट हाम्रो नयाँ क्राइटेरिया के छ भन्दा चाहिँ serving president cannot be in the Rotaract District Committee भनेर छ होइन। अब डिस्ट्रिक्ट रोट्र्याक्ट कमिटीको पार्टमा चाहिँ is appointed by the district governor. त्यसमा सजेसन्स दिने पार्टमा चाहिँ the Rotaract committee chair and district Rotaract committee suggest members होइन, and the district governor is the one who appoints it है। So do we have more questions?
I think that's it for now. अर्को एउटा छ तर यो I think यहाँ हामीले आन्सर गर्ने
यसलाई वेटिङ लिस्टमा राखौँ अनि
waiting list.
Okay, because schedule हामी धेरै उयो भइसक्यौँ जस्तो लाग्यो। हुन्छ, so I will sign out with that अनि probably we can come back after all the sessions are over if there are further questions.
Yeah.
नै ल, okay.
So thank you Sneha. अब चाहिँ नि नेक्स्ट चाहिँ अब we're moving to the जुन हाम्रो रोल्स एन्ड रेस्पोन्सिबिलिटिजको पार्टमा प्रेसिडेन्टको रोल्स एन्ड रेस्पोन्सिबिलिटिजहरू के के अनि सेक्रेटरिजको के के भनेर। सुरुमा प्रेसिडेन्टको चाहिँ नि सञ्जीव दाईले ब्रिफ गर्नुहुन्छ, अनि त्यहाँबाट सेक्रेटरिजको पार्टमा चाहिँ हाम्रो नेक्स्ट इयरको डिस्ट्रिक्ट सेक्रेटरी समित घिमिरेले प्रेजेन्ट गर्नुहुन्छ। ल।
Thank you Sabik.
एकैछिन है दाइ, एकैछिन, सरी।
रेज ह्यान्ड गरेको साथीहरूको एक्चुअली केही क्वेसन छैन भने चाहिँ लोवर ह्यान्ड गर्नु होला है। त्यो तपाईँको च्याट बक्समा अप्सन छ होला। यहाँ मैले पाँच छजना, धेरैजना साथीहरूको रेज ह्यान्ड देखिरहेको छु, त्यही भएर।
है, रोल्स एन्ड रेस्पोन्सिबिलिटिज पार्ट छ। ओके, ल सञ्जय, please take over.
Thank you Sabik, thank you Sneha. एकदम मजाको सेसन थियो। सायद साथीहरू धेरै कुराहरू क्लियर भयो होला। अराउन्ड 20 मिनट्स लिन्छु होला। Basic roles and responsibility of प्रेसिडेन्टको बारेमा हामी कुरा गर्छौँ। एउटा भिडियो छ, बिफोर प्लेइङ the video, यो भिडियो चाहिँ म डिस्ट्रिक्ट लिडरसिप ट्रेनिङ हुने बेलामा चाहिँ, ट्रेनर हुने बेलामा चाहिँ जुनसुकै ठाउँमा पनि कोर्सको लागि जान्थेँ, I use this video. अनि अहिलेको ब्याचमेट प्रेसिडेन्टलाई पनि यही भिडियोबाट चाहिँ ट्रेनिङ स्टार्ट गर्न मन लाग्यो। So first please play the video, अनि विथ the session goes त्यो भिडियो चाहिँ म एक्सप्लेन गर्दै र प्रेसिडेन्टको रोल चाहिँ बुझाउँदै जान्छु। तपाईँ can play the video. Thank you Sabik. First स्लाइडमा जाँदा हुन्छ। यो भिडियो चाहिँ खासमा एउटा एड कम्पनीले बनाएको भिडियो। यो भिडियोमा चाहिँ यो नेचर प्रोटेक्सनको लागि travel in a group, take a bus इन्डिभिजुअलमा होइन भन्ने कन्सेप्टमा बनेको। तर यसमा हामी will connect with the president role. फर्स्टमा एज अ प्रेसिडेन्ट अब हामीले गर्नुपर्ने फर्स्ट पार्ट भनेको चाहिँ आफूले जान्नु पऱ्यो, आफूले सिक्नु पऱ्यो। जस्तै अघिल्लो कुरा पनि धेरै क्वेसनहरू सोध्नुभयो तपाईँहरूले, के डकुमेन्टहरू कहाँ के छ भन्ने कुरा। First thing as a president what you want is तपाईँहरूले आफ्नो क्लबको बाइलज, क्लबको डकुमेन्टको बारेमा कम्प्लिट नलेज हुनु पऱ्यो। तपाईँको क्लब कसरी फङ्सन भइरहेछ, कसरी चलिरहेछ, तपाईँको क्लबमा रुल्स के छ, बाइलजमा के छ, स्ट्यान्डर्ड पोलिसीमा के छ भन्ने पार्ट। सेकेन्ड थिङ भनेको डिस्ट्रिक्ट हो। जस्तै हामी कम्युनिकेसनदेखि त सबै फेसिलिटिङ पार्टमा डिस्ट्रिक्टले गर्ने भएको हुनाले डिस्ट्रिक्टमा के छ, कसरी फङ्सन हुन्छ, के छ बाइलजमा, डकुमेन्टमा के छ भन्ने पार्ट चाहिँ तपाईँले स्टडी गर्नु पऱ्यो। र थर्ड थिङ भनेको चाहिँ आरआईको, because we are govern by RI, होइन, हामी आरआईको एउटा स्ट्रक्चरमा आएर क्लब लेभलसम्म एउटा स्ट्रक्चर भएर काम गरिरहेको छ भने चाहिँ आरआईमा के छ त रोट्र्याक्टको लागि, के पोलिसीहरू आइरहेछ, अघिल्लो सेसनमा कुरा पनि भएको थियो, इच इयर आरआईमा कति कुराहरू चेन्जेसहरू भइरहेछ भने त्यो कुरा चाहिँ तपाईँ एज अ क्लब लिडर, तपाईँ एउटा ठाउँको एउटा क्लबको अध्यक्ष हुनुहुन्छ वा लिडर हुनुहुन्छ भने तपाईँले त्यो कुरा चाहिँ जान्नु पऱ्यो। तपाईँले त्यो कुरा चाहिँ जान्नु पऱ्यो। सो एज अ प्रेसिडेन्ट पहिलो कुरा चाहिँ तपाईँले डकुमेन्टहरूको अथवा आफूलाई चाहिने डकुमेन्टहरूको कुराहरूको चाहिँ प्रपर स्टडी गर्नु पऱ्यो। स्टडी चाहिँ तपाईँहरूले फर्स्टमा गर्नु होला before being a president. Second thing भनेको हामी रोट्र्याकमा सायद 5 इयर प्लस भयो एक्टिभली पार्टिसिपेट भएर लागेको, हामीले प्रत्येकचोटि भनेर हुन्छौँ तर क्लबहरूले गरिरहेको हुँदैन। त्यो भनेको 5 स्ट्यान्डिङ कमिटी र 5 स्ट्यान्डिङ कमिटीसँग मिलेर प्रेसिडेन्टले गर्ने प्लानिङ। त्यो चाहिँ वर्डमा चाहिँ धेरै देख्छौँ तर हामीले एक्सनमा धेरै क्लबहरूमा देख्दैनौँ, धेरै थोरै क्लबहरूले चाहिँ गरेको छ। सो यो इयर प्रेसिडेन्टहरूलाई तपाईँहरूलाई एज अ रोलमै राखेर हामीले भन्न खोजेको पार्ट के भन्दा तपाईँहरूले 5वटा स्ट्यान्डिङ कमिटी बनाउनु होला।
आज स्ट्यान्डिङ कमिटी भनेको एज you all know, हामीले डिरेक्टर भनेर बनाउँछौँ, club service director, professional service director, international, अनि त्यसै गरी कम्युनिटी र फाइनेन्स भनेर। फाइनेन्स चाहिँ ट्रेजरको पार्ट भयो भने त्यसको कमिटी फर्मेसन चाहिँ एकदमै कम छ। त्यो भएर अर्को part, as a president new year तपाईँले के गर्नु होला भन्दा आफ्नो पाँचवटा स्ट्यान्डिङ कमिटी बनाउनु होला। Not only a director and not only a treasurer, committee नै बनाउनु होला। र त्यो कमिटीको चाहिँ तपाईँहरूले के इनिसिएट गर्नु पऱ्यो भन्दा प्लानिङ गर्ने बेलामा, जस्तो अहिले तपाईँहरू कुन फेजमा हुनुहुन्छ, क्लबको अर्को इयरको प्लानिङ गर्ने फेजमा हुनुहुन्छ हो, के प्लान गर्ने, के एक्टिभिटी क्यारी आउट गर्ने, के गोल सेट गर्ने, अनि आफ्नो क्लबको भिजन के छ, त्यो अनुसार हामीले कसरी आफ्नो गोललाई सेट गर्ने भन्ने पार्ट गर्दै हुनुहुन्छ। अब गर्नुपर्छ तपाईँहरूले भने त्यो गर्दाखेरि तपाईँले बोर्डमा आउने बेलामा please make five standing committee। यो बनाउनुको फाइदा पनि धेरै छ। हामीले यो किन बनाउनु भनिरहेको छौँ भन्दा फर्स्ट पार्ट तपाईँहरूले स्ट्यान्डिङ कमिटी बनाउनु भयो भने मेम्बर फिल इन्गेज कि तपाईँको क्लबमा सबैजना बोर्डमा अट्नु हुँदैन, सबैजना बोर्डमा हुनुहुन्न पनि, त्यो केसमा अरू मेम्बरहरू इन्गेज हुनुहुन्छ। अर्को कुरा, अरू मेम्बरले पनि कसरी एक्टिभिटीहरू क्यारी आउट हुन्छ भनेर सिक्नुहुन्छ। यो भनेको तपाईँहरूले you're preparing future leader। तपाईँले आफ्नो क्लबमा फ्युचर लिडर प्रिपेयर गर्दै हुनुहुन्छ। अहिले कति क्लबमा अध्यक्ष हुने मान्छे पनि नभएको क्लब पनि एक दुईवटा मैले भेटेको छु। भनेको मतलब we are not preparing a future leader in the club। त्यो केसलाई पनि यसले एकदमै बढी सपोर्ट गर्छ। अर्को भनेको प्रोजेक्टहरू गर्ने बेलामा जब तपाईँहरूले सबैजनालाई इन्भल्भ गरेर प्रोजेक्ट प्लानिङ गर्नुहुन्छ, प्रोजेक्ट गर्ने बेलामा सबैजनाले त्यो प्रोजेक्टको ओनरसिप फिल गर्छ कि क्लबमा, र त्यो प्रोजेक्ट एक्जिक्युसन गर्न एज अ लिडर तपाईँलाई नै सजिलो हुन्छ। र अर्को पार्ट भनेको मेम्बरसिप रिटेन्सन। यो सबै कुरा भयो भने त कोही पनि क्लबमा चाहिँ मेम्बरसिप रिटेन्सनको पार्ट त भइ नै हाल्छ। त्यो पार्ट चाहिँ गर्नु होला। सेकेन्ड, प्लानिङ गाइड र यो स्वोट एनालाइसिस पार्टमा हामी अर्को दिनको सेसनमा तपाईँले कसरी स्वोट एनालाइसिस गर्ने, कसरी प्लानिङ गाइड भर्ने, क्यालेन्डर के हो, कसरी क्यालेन्डर सेट गर्ने र गोल सेट गर्ने, क्लबको गोल र डिस्ट्रिक्टको गोल र आरआईको गोललाई कसरी म्याच गर्ने भन्ने बारेमा कुरा गर्छौँ। र त्यो चाहिँ एज अ प्रेसिडेन्ट तपाईँहरूले चाहिँ गर्नुपर्छ। र थर्ड थिङ भनेको मैले स्लाइडमा चाहिँ सेकेन्ड पोइन्टमा छ, लिड, मोटिभेट एन्ड इन्करेज भन्ने पार्ट गरेको छु। अघिको भिडियोमा हेर्नुभयो भने I think टिमवर्कको भिडियो बुझ्नुभयो होला, तर त्यो प्रत्येक भिडियोमा तपाईँले याद गर्नुभयो भने there is one person who is leading that group, त्यो तपाईँ हो। तपाईँले फर्स्ट भिडियो हेर्नुभयो भने स्नोमा एउटा आइसमाथि पिङ्गुइनहरू हुन्छ, एउटा एट्याक आउँछ, then there is a one person who give the, एउटा प्रेसिडेन्ट छ जसले चाहिँ सिकाउँछ यसो गर भनेर। तपाईँ क्लबको लिडर हो भने तपाईँले लिड गर्न सक्नुपर्छ first part। Second thing, motivate गर्न सक्नुपर्छ। त्यहाँ त्यो जसले यसो गरौँ भनेर भनिरहेको छ, निर्देशन दिइरहेको छ, उसले मोटिभेट गर्न नसकेको भए त्यो सबै मेम्बरहरूले चाहिँ त्यहाँ युनाइट भएर काम गर्थेनन् र तपाईँको प्रोजेक्टहरू वा तपाईँको क्लब सक्सेस हुन सक्थेन। भनेको you have to motivate। Third thing भनेको इन्करेज। हामी चाहिँ नर्मली के गर्छौँ क्लबमा भन्दा क्लबको तपाईँले मेम्बरसिप प्रोफाइल हेर्नुभयो भने डिफ्रेन्ट भेराइटिज अफ मेम्बर हुन्छ कि क्लबमा। कुनै मेम्बर कुनै कुरामा जान्ने हुन्छ, कुनै कुरामा नजान्ने हुनसक्छ। र क्लबमा आउनुको मिनिङ भनेको के हो भन्दा उसले त्यहाँ धेरै कुरा लर्न गर्नको लागि, आफू पनि अपग्रेड हुनको लागि आएको। तपाईँले सेकेन्ड भिडियो याद गर्नुभयो भने जहाँ जहाँ कमिलाहरू ताती लाएर हिँडिरहेको थिए, एउटा कमिला लास्टमा पछाडि छुट्छ र उसलाई एट्याक आउँछ। एज अ प्रेसिडेन्ट क्लबमा कोही सबै एउटै लेभलको मेम्बर नभएको हुनाले कोही कम क्यापेबल मेम्बर रहेछ भने तपाईँले त्यो मेम्बरलाई छोडिदिनु भयो भने लुक इन that video के हुन्थ्यो होला? त्यो आन्टलाई चाहिँ त्यो एट्याक गरेको मान्छे उसले खान्थ्यो। तर एज अ लिडर तपाईँको रेस्पोन्सिबिलिटी के हो भन्दा तपाईँले सबै मेम्बरलाई प्रोटेक्ट गर्न सक्नुपर्छ। र त्यो मेम्बरलाई उसले प्रोटेक्ट गर्नको लागि के गर्यो? आफूसँग भएको अरू सबै मेम्बरलाई चाहिँ युज गर्यो। भनेको इन the club तपाईँको क्लबभित्रै रिसोर्सेसहरू छ, तपाईँको क्लबभित्रै एक एकजना मान्छे एक एक कुरामा एक्सपर्ट छ, तर त्यसलाई एज अ टिमवर्क रूपमा काम गर्नुभयो भने क्लबमा जस्तो सुकै एट्याक आए पनि वा तपाईँ जस्तो सुकै प्रोजेक्ट गर्नु पऱ्यो पनि तपाईँहरू सक्सेस हुनुहुन्छ। र त्यो कुरा थाहा पाएर कोअर्डिनेट गर्ने काम कसले गर्नु पऱ्यो? As a president you have to do it। तपाईँले कुन मेम्बर कुन कुरामा क्यापेबल छ भन्ने कुरा तपाईँको विभिन्न कमिटीहरूले, बोर्डले पनि तपाईँहरूलाई इन्फर्मेसन प्रोभाइड गर्ला। त्यो कुरामा चाहिँ तपाईँ फोकस हुनु पऱ्यो भन्ने पार्ट यो सेकेन्ड पोइन्ट अहिले गरेको कुरामा। अनि अर्को लास्ट पोइन्ट भनेको के छ भन्दा listen to all but decide yourself। तपाईँले सबै कुरा सुन्नुपर्छ एज अध्यक्ष, तर you are the president, you are the one who is taking the decision। तपाईँको कुरा सुनेर जे राइट छ त्यो डिसिजन चाहिँ तपाईँले लिन सक्ने क्यापासिटी पनि तपाईँमा हुनुपर्छ। Let's go to the fourth point। Fourth point रहेको छ execution as per the plan and achieve the goal। हामीले सायद धेरै साथीहरूलाई यो 2-3 इयर लाग्न सक्छ। डिस्ट्रिक्टले हामीले ट्रेनिङहरूमा वा अरू कुराहरूमा चाहिँ दुईवटा कुराहरू गोल, भिजन, मिसन भनेर चाहिँ बढी फोकस गरिरहेको छौँ। यो किन आवश्यक छ भन्दा हामी कहाँ जाँदैछौँ भन्ने कुरा हामीलाई थाहा भएन भने हामी कहीँ पनि पुग्दैनौँ। We should know where we are going। त्यो भएको हुनाले तपाईँले क्लबमा अब माथि जुन गोल सेट गरिसक्नुभयो, अब तपाईँ रेस्पोन्सिबल हुनुहुन्छ कि त्यो गोलहरू सेट गरेको गोलहरूलाई एचिभ गर्ने एक्टिभिटीहरू as per the plan execution भएको छ कि छैन त। तपाईँले प्लान गर्नु होला, हामी यस्तो खाले प्रोग्राम गर्छौँ, यसरी ट्रेनिङहरू गर्छौँ वा यो कम्युनिटी सर्भिस गर्छौँ र यो गोल एचिभ गर्छौँ भनेर जुन प्लानिङ बनाउनु भयो, त्यो कुरा एचिभ भएको छ कि छैन भनेर हेर्ने काम पनि एज अ प्रेसिडेन्ट तपाईँको हो। र तपाईँले त्यो प्लान एचिभ भयो कि भएन भनेर हेर्नु पऱ्यो र मोनिटर गर्नु पऱ्यो। अनि बाहिरबाट अथवा हामीले अथवा डिस्ट्रिक्टले अथवा अरूले पनि तपाईँको क्लब एज अ प्रेसिडेन्ट तपाईँले कस्तो गर्नुभयो भनेर, we are not the grading you, तर तपाईँहरूलाई एनालाइज गर्ने भनेको पार्ट के हो भन्दा तपाईँले प्लान गरेको कुरा गर्न सक्नुभयो कि भएन। तपाईँले एउटा प्रोजेक्ट गर्छु भनेर एउटा प्रोजेक्ट गर्न सक्नुभयो भने you're a complete leader. Plan गरेको कुरा गर्न सक्ने हुनु पऱ्यो क्या। भनेको एज पर the plan तपाईँको एक्टिभिटी क्यारी आउट छ कि छैन त? तपाईँले जुन प्लान बनाउनुहुन्छ, जुन सोसियल राख्नुहुन्छ, साइट वेबसाइटमा राख्नुहुन्छ, त्यो पार्ट अनुसार तपाईँले एक्टिभिटीहरू गर्न सक्नु पऱ्यो र त्यो एक्जिक्युसन गराउने अल्टिमेट जिम्मा भनेको प्रेसिडेन्टको हो। र फिफ्थ पोइन्ट रहेको छ, जुन एकदमै इम्पोर्टेन्ट पार्ट पनि रहेको छ, रिपोर्टिङको पार्ट। हामी रिपोर्टिङहरूलाई धेरै क्लबहरूले अहिले चाहिँ केही केही क्लब, धेरै क्लबहरूमा इन्क्रिज भएको छ रिपोर्टिङ गर्ने पार्ट, तर त्यो अझै पनि कम छ। रिपोर्टिङ चाहिँ मस्ट आवश्यक छ र हामीले कहाँ रिपोर्टिङ गर्ने भन्ने पार्ट दुईवटा कुरामा त हामीले गर्नै पऱ्यो। एउटा आरआईमा गर्ने रिपोर्टिङ होला, एउटा रोट्र्याक्ट नेपालको वेबसाइटमा गर्ने रिपोर्टिङ होला। र रिपोर्टिङको युजफुलनेस के छ भन्दा तपाईँहरूले हामीले वेबसाइटहरू पनि अब प्रत्येक डिस्ट्रिक्टले पनि बढी मेन्टेन गर्न खोजेको पार्ट छ। यो किन गर्न खोजेको भन्दा 10 वर्षपछि तपाईँ एज अ प्रेसिडेन्ट अथवा तपाईँको क्लबमा 2021को टेन्योरमा के काम भयो भनेर हेर्नु पऱ्यो भने कहाँ हेर्ने भने रोट्र्याक्ट नेपालको वेबसाइटमा तपाईँको 2021को प्रोजेक्ट डिटेल हेर्दाखेरि त्यहाँ सबै कुरा आउने भयो क्या। एउटा यो रिपोर्टिङ भनेको एउटा आर्काइभ पनि हो, त्यसको लागि पनि चाहियो। सेकेन्ड थिङ, रिभ्यू गर्नको लागि पनि चाहियो। रिपोर्टिङ चाहिँ अति आवश्यक छ। अर्को नेक्स्ट पार्ट भनेको फिडब्याक। तपाईँहरूले प्रोग्राम भइसकेपछि क्लब मेम्बरहरूबाट फिडब्याक लिनुहुन्छ कि हुन्न त? अथवा तपाईँको प्रोजेक्ट प्रोग्राम कोअर्डिनेटर होला, अरू मेम्बरहरू होला, अरू डिरेक्टरहरू होला, त्योसँग फिडब्याक लिनुहुन्छ कि हुन्छ? त्यो पक्कै पनि लिनु पऱ्यो। र ओभरअल इयरमा एज अ डिआर मलाई भन्नुहुन्छ भने चाहिँ म के चाहन्छु भन्दा हामी सबैजना हाम्रो इयर इन्ड हुने बेलामा अहिलेभन्दा बेटर लिडर भएर चाहिँ निस्कौँ कि यो सालभरि काम गर्ने बेलामा सायद सबैजनाले केही कुरा नयाँ सिकौँ, केही कुराहरू नयाँ अन्डरस्ट्यान्ड गरौँ र at the end of the year हामी केही बेटर लिडर भएर निस्क्यौँ भने सायद as a person, as a individual will हामीले रोट्र्याकबाट पाउने त्यो हुनसक्छ वा यो टेन्योरबाट पाउने त्यो हुनसक्छ। त्यही भएर एज अ प्रेसिडेन्ट यी कुराहरू चाहिँ तपाईँले बेसिक ध्यान दिनु होला भन्ने पार्ट छ। यो बाहेक हामीले यहाँ डिटेलमा एक्सप्लेन नगरेको पार्ट, जुन बेसिक पार्टहरू छ रोट्र्याकको, मेबी अब मिनिमम 20वटा मिटिङ गर्नुपर्ने, त्योहरू पार्टहरू भनेको चाहिँ you can study that. त्यो कुरा चाहिँ हामीले यहाँ पोइन्ट वाइज चाहिँ राखेका छैनौँ। त्यसपछि can we move to the last slide? The next one. हजुर, अर्को चाबी।
हजुर दा।
Thank you. This one. त्यसपछि अरू स्लाइडहरूको बारेमा त्यो वर्डमा भएको कुराहरू छ, हामी तपाईँहरूलाई मेल पनि गर्छौँ, तपाईँले पढ्न पनि मिल्नेछ। त्यो बाहेक मैले यो पिक्चर चाहिँ तपाईँहरूलाई एक्सप्लेन गर्न चाहेँ। एज अ क्लब लिडर, मैले प्रेसिडेन्टको रोलको बारेमा कुरा गरिरहेको छु। क्लब लिडर भएर तपाईँहरू चाहिँ को कोसँग कम्युनिकेसन वा को कोसँग रिलेसनसिप मेन्टेनेन्स गर्नुपर्छ भन्ने part. As a club president first thing तपाईँहरूले कम्युनिकेट गर्ने वा लिड गर्ने पार्ट भनेको क्लबको बोर्ड मेम्बर, कमिटी मेम्बर, जुन मैले अघि भने पाँचवटा स्ट्यान्डिङ कमिटी बनाउनुहुन्छ, कमिटी मेम्बर र मेम्बरहरूसँग हो। एज अ क्लब लिडर तपाईँहरू लाइबल हुने वा तपाईँहरू रिलेसनसिप मेन्टेन गर्नुपर्ने वा कम्युनिकेसन गर्नुपर्ने पार्ट भनेको क्लब लिडरसँग हो। त्यसपछि सेकेन्ड कुरा आउँछ डिस्ट्रिक्टसँग, जुन हामीले अघि पनि स्नेहाजीले भन्नुभयो डिस्ट्रिक्टको रोल्स के हो, डिस्ट्रिक्टले क्लबहरूसँग कसरी काम गर्छ, डिस्ट्रिक्टले गर्ने एक्टिभिटीहरूको बारेमा पनि उहाँले भन्नुभयो। भनेको डिस्ट्रिक्टसँगको कम्युनिकेसनबाट पनि क्लब प्रेसिडेन्ट चाहिँ फोकल पर्सन हो। हामीले केही कुराहरू गर्नु पऱ्यो भने डिस्ट्रिक्टले नर्मली टक क्लब प्रेसिडेन्ट एउटा कम्युनिकेसन च्यानल हामीले अहिले सम्बितले पनि भन्नेछ, त्यो first point of contact person भनेको क्लबको लागि क्लब प्रेसिडेन्ट सेक्रेटरी हुन्छ र डिस्ट्रिक्टले पनि उसलाई कम्युनिकेसन गर्छ भने चाहिँ उसँग पनि लाइबल हुन्छ। अनि थर्ड कुरा, हामी धेरै ठाउँमा चाहिँ यो कम्युनिटी लिडरको बारेमा मैले भन्न चाहेँ, हामीले धेरै ठाउँमा चाहिँ रोट्र्याकको रिकग्निसनको कुराहरू गर्छौँ। हामी नेक्स्ट इयर त्यो गोलमा पनि पर्सि आउँछ, कसरी कम्युनिटीमा काम गर्दैछौँ, कसरी कम्युनिटीमा काम गर्नुपर्छ, कसरी ब्रान्डिङ गर्नुपर्छ भन्ने पार्टमा हामी पर्सि गोलमा धेरै डिस्कसन गर्छौँ। अर्को फोकस पोइन्ट क्लब प्रेसिडेन्ट तपाईँहरू भनेको तपाईँको कम्युनिटीको लिडर। तपाईँहरूलाई एज अ लिडर कम्युनिटीले रिकगनाइज गर्दैन भने डिस्ट्रिक्टले वा अरू कुराले रिकगनाइज गरेर it doesn't make a big impact. तपाईँहरू जुन कम्युनिटीमा हुनुहुन्छ त्यही कम्युनिटीमा एज अ क्लब प्रेसिडेन्ट तपाईँहरूको कम्युनिटीले तपाईँलाई रिकगनाइज गर्नुपर्छ। भनेको तपाईँहरू कम्युनिकेसन वाइज, फोकल वाइज वा रिलेसनसिप वाइज हुनुपर्ने भनेको त्यहाँको आफ्नो कम्युनिटीको लिडर हो। त्यो काँकरभिट्टामा एउटा होला, बुटोलमा एउटा होला, चितवनमा एउटा होला, पोखरामा फरक होला र काठमाडौँमा फरक होला। त्यहाँको कम्युनिटीसँग वा त्यहाँको कम्युनिटी लिडरसँग जुन सोसल सेक्टरमा वा जुन सोसल सर्भिस सेक्टरमा काम गरिरहनु भएको छ उहाँहरूसँग कम्युनिकेसन गर्ने जिम्मा पनि क्लब प्रेसिडेन्टको हो। र last but not the least part भनेको अदर क्लब। जस्तै अहिले हामीसँग मोर देन 130वटा क्लबहरू हुनुहुन्छ जुन रोट्र्याक्ट डिस्ट्रिक्ट 292मा एक्टिभली काम गरिरहनु भएको छ भने अरू क्लबसँग इन्ट्रेक्सन गर्ने, फेलोसिप गर्ने, कम्युनिकेसन गर्ने जिम्मा पनि क्लब प्रेसिडेन्टको हो।
हामीले अघि पनि भन्यौँ, अनलाइन गर्दाखेरि त्यो पार्ट कम होला। हामी रियल क्लब फेस सबैजना भेटेर गरेको भए अझ अरू क्लबसँग इन्टरेक्सन अझ बढी हुने नै थियो। तर पनि अर्को क्लब प्रेसिडेन्टले गर्नुपर्ने इम्पोर्टेन्ट पार्ट भनेको अरू क्लबसँगको कम्युनिकेसन हो। त्यो तपाईँहरूले एज अ प्रेसिडेन्ट आफ्नो इयर प्लान गर्ने बेलामा यो चारवटै कुराहरूलाई चाहिँ मध्यनजर गर्नु होला। तपाईँको क्लब मेम्बरहरूको कुरा पनि विचार गर्नु होला, डिस्ट्रिक्टसँग कसरी गर्ने भन्ने पार्ट पनि ध्यानमा राख्नु होला, अरू क्लबसँग रिलेसनसिप कति बनाउनु भयो भन्ने पार्ट पनि राख्नु पऱ्यो। र अर्को इम्पोर्टेन्ट पार्ट कम्युनिटी, आफ्नै कम्युनिटीमा भएको को लिडरसँग कसरी कोलाबरेट गरेर काम गर्न सक्नुहुन्छ, तपाईँले क्लबले गर्ने एक्टिभिटी त्यो कुरा पनि गर्नुभयो भने at the end of the year तपाईँ अघि भनेको part as a good leader र म चाहिँ इम्प्रुभ लिडर भन्न चाहन्छु। हामी चाहिँ सबैजना जुन 100 क्लब, डिस्ट्रिक्ट कमिटी सबैजना चाहिँ इम्प्रुभ लिडर भएर चाहिँ अगाडि बढ्न सक्छौँ। These are the basic things as a president you have to do. र यसको हामी तपाईँहरूलाई अब यो मिटिङको कुराहरू होला, अरू डकुमेन्टेड कुराहरू होला, समितले मेल पनि गरेको छ र will mailing you, तपाईँहरूलाई हामी मेल पनि गर्छौँ त्यो डकुमेन्टको बारेमा चाहिँ यसरी गर्नुपर्छ, यो एक्टिभिटीहरू क्यारी आउट गर्नुपर्छ, अरू अरू रोल्सहरू यो हुन्छ, अनि रिपोर्टिङ फर्मेटको कुराहरू भयो, कसरी रिपोर्टिङ गर्नेहरू पार्टहरू भन्ने कुराहरू पनि हामीसँग पछि अरू स्लाइडहरूमा र अरू ट्रेनिङहरूमा चाहिँ आउँछ। सो बेसिक बेसिक कुराहरू चाहिँ प्रेसिडेन्टको रोल्सहरूमा चाहिँ यो नै हो। Is there any questions? Then I will move to question. त्यो बाहेक अरू भयो भने चाहिँ फेरि हामी फर्दर चाहिँ आउने नै छौँ। म चाहिँ क्वेसनमा मुभ भइहालेँ किनभने हामी अघिल्लो सेसन हाम्रो धेरै लामो पनि भएको थियो। कल्याणजीले भन्नुभएको रहेछ, फाइभ स्ट्यान्डिङ कमिटीलाई अलिक क्लियर भएन दाइ भनेर। फाइभ स्ट्यान्डिङ कमिटी भनेको चाहिँ के हो भन्दा हामीले नर्मल्ली बोर्ड बनाउने बेलामा चारवटा डिरेक्टर र एकजना ट्रेजरर राख्छौँ, एक एकजना मात्रै पर्सन इन्क्लुड गर्छौँ हामीले हो। हामीसँग कम्युनिटी सर्भिस डिरेक्टर भनेर राख्छौँ, प्रोफेसनल डेभलपमेन्ट एभिन्यूको डिरेक्टर भनेर राख्छौँ, क्लब सर्भिस भनेर राख्छौँ। तर हामीले गर्नुपर्ने खास के हो भन्दा हामीले कम्युनिटी सर्भिस डिरेक्टर भनेको कम्युनिटी सर्भिस सब कमिटीको चेयर हो क्या। हामीले एउटा कमिटी बनाउनु पऱ्यो। Example wise community service avenue अन्तर्गत तपाईँले एउटा कमिटी बनाउनुहुन्छ, मेबी नम्बर अफ पिपुल तपाईँले आफै रिकगनाइज गर्नु एज पर the क्लबको मेम्बरसिप स्ट्रेन्थ। सपोज एकजनाले कम्युनिटी सर्भिस डिरेक्टर हुनुभयो भने उसँग सँगसँगै तिनजना वा पाँचजनाको एउटा कमिटी बनाउनु हो। त्यो कमिटीले के गर्छ भन्दा जस्तै कम्युनिटीसँग रिलेटेड प्रोजेक्ट गर्ने बेलामा जस्तै तपाईँले प्लानिङ फेजमा हुनुहुन्छ अहिले भने तपाईँको क्लबको गोल यस्तो छ, डिस्ट्रिक्टको गोल यो छ भनेर तपाईँले उसलाई दिनुहुन्छ। त्यो प्रोसेसमा पनि फर्स्टली यो गोल सेटिङ प्रोसेसमा पनि त्यो सेसन आउँछ भने त्यो एभिन्युजले चाहिँ अब को गोल एचिभ गर्न कस्तो खाले एक्टिभिटीहरू गर्ने, इयरमा के के तपाईँको क्यालेन्डरमा के के एक्टिभिटीहरू राख्ने कम्युनिटी सर्भिस अन्तर्गत भन्ने कुराहरू चाहिँ तपाईँको क्लब सर्भिस एभिन्यूको त्यो कमिटीले ल्याउँछ क्या। त्यो हामीले पाँचवटा स्ट्यान्डिङ कमिटी बनाउनु भन्छ, फाइभ स्ट्यान्डिङ कमिटी भन्ने कुरा आउँछ। त्यो कमिटी चाहिँ हामीले सबै एभिन्युज अन्तर्गत चारवटा एभिन्युज र अर्को पार्ट भनेको फाइनेन्स, फाइनेन्स कमिटीमा ट्रेजरर चाहिँ तपाईँको फाइनेन्स कमिटीको चेयर भयो, he's a treasurer, here is a treasurer भने त्यो अन्तर्गत पनि हामी कमिटी बनाउँछौँ। त्यो भयो भने अघि यसकै एडभान्टेजहरूको पार्ट त मैले भनि नै हालेँ, इन्गेजिङ हुने पार्टदेखि लिएर गएर हामीलाई किन चाहिन्छ भन्ने पार्ट चाहिँ हामीले अघि पनि कुरा गऱ्यौँ है। अपार्ट फ्रम that reporting फर्मेटको बारेमा भन्नुभएको छ, त्यसमा अहिले समितले पनि एड गर्छ। एउटा स्ट्यान्डर्ड फर्मेट हुँदा it will be more precise. एउटा फर्मेटहरू चाहिँ हामीले मेल गरेका हुन्छौँ है, यो तरिकाले रिपोर्टिङहरू गर्नुहोस्, यो तरिकाले रिपोर्टिङहरू राख्नुहोस् भन्ने स्ट्यान्डर्ड फर्मेट चाहिँ हामीले मेल गरेका हुन्छौँ। We prefer you follow that, तर तपाईँहरूलाई अरू तरिकाले आफ्नो तरिकाले गर्नुपर्छ भने पनि मिल्छ, त्यो त उस भएन है। स्वोट एनालाइसिसको बारेमा सोध्नु भएको रहेछ। यसको चाहिँ हामी प्रोसिडियर नै हाम्रो नेक्स्ट सेसन तपाईँले सेड्युल हेर्नुभयो भने अर्को शनिबारको सेसनमा स्वोट एनालाइसिसको प्रोसेस अनि कसरी गर्ने भन्ने बारेमा चाहिँ डिटेलमा छ। हामीसँग त्यहाँ 2 घन्टाको सेसन हुन्छ स्वोट एनालाइसिस अनि प्लानिङ र गोल सेटिङसम्मको। त्यो बेलामा चाहिँ यो सबै कुराहरू आउँछ, त्यही भएर मैले त्यो कुरालाई चाहिँ अहिले इन्क्लुड गरिनँ। हाम्रो रोशनीजीले सोध्नु भएको छ एबाउट स्वोट एनालाइसिस है। त्यो बाहेक अरू केही क्वेसन छ सुमित, ह्यान्ड रेज भयो अन्त?
सो ह्यान्ड रेज चाहिँ रेशमाजी र सागर अग्रवालजी र दीपक शाहजीको हुनुहुन्छ। उहाँहरूलाई अनम्युट गरेर उहाँबाटै लिनुहुन्छ कि के गर्नुहुन्छ? रेशमाजी र टाइप गरेर सजिलो होला है।
क्वेसन टाइप टाइप गर्न मिल्छ भने टाइप गरेर हुन्छ।
टाइप गरौँ, टाइप गरेर सजिलो होला। पुरानो क्वेसनहरू मैले कपी चाहिँ गरेर राखेको छु, तर अघि स्नेहाको रिलेटेड थियो धेरैहरू।
स्ट्यान्डर्ड फर्म
हुन्छ, तपाईँकै रिलेटेड गरौँ न। स्ट्यान्डर्ड फर्मेटको मेल कहिले आउँछ? सञ्जीव दाई?
त्यो हाम्रो पछि
यसको यसको चाहिँ तपाईँको बिफोर the year start, तपाईँको डिएलटिएस भन्दा पहिला बिफोर the year start चाहिँ हामीले जस्तै रोट्र्याक्ट नेपाल सफ्टवेयर पनि नयाँ बनाएका छौँ। सुमित will add on it है, कसरी तपाईँले रिपोर्टिङ गर्न मिल्छ भन्ने पार्ट। र त्यो फर्मेट चाहिँ हाम्रो डिस्ट्रिक्ट सेक्रेटरीले तपाईँलाई बिफोर the year start चाहिँ यो तरिकाले गर्नु, त्यही गर्नुपर्छ प्रिसाइज भन्ने होइन, हामीले एउटा यसरी गर्दा राम्रो हुन्छ भन्ने एउटा युनिभर्सल फर्मेट चाहिँ हामी मेल गर्छौँ। त्यो बाहेक भयो नि तपाईँहरूसँग आफ्नो आइडिया अनुसार चाहिँ तपाईँहरूले आफ्नो तरिकाले रिपोर्टिङ गर्न सक्नुभयो, आफ्नो तरिकाले लेख्न सक्नुभयो वा आफ्नो क्लबमा रेकर्ड राख्न सक्नुभयो। र एउटा फर्मेट चाहिँ हामी तपाईँहरूलाई बिफोर डिएलटिएस चाहिँ हामीले मेल गरिसक्छौँ। मिटिङ मिनट्सहरूको चाहिँ एउटा स्ट्यान्डर्ड फर्मेट छ है, त्यो चाहिँ तपाईँहरूलाई त्यो पनि हामी मेल गर्छौँ। प्लस त्यो त तपाईँले रोट्र्याक्ट नेपाल वेबसाइटमा पनि अपलोड गर्न मिल्छ, त्यहाँ मेनु वाइज नै तपाईँको अप्सन वाइज नै हुन्छ है, त्यो साइडको पार्टमा आउँछ। ती डकुमेन्टहरू चाहिँ तपाईँको माइनरको कुराहरू, स्ट्यान्डर्ड फर्मेटको कुराहरू, डकुमेन्टेसनको कुराहरू चाहिँ
मिटिङ
म्याक्सिमम् कुराहरू हामी तपाईँलाई मेल पठाउँछौँ। प्लस केही अरू बाँकी रहेको कुरा अहिले तपाईँले इयर प्लानमा, ट्रेनिङ प्लानमा हेर्नुभयो भने हामीले डिएलटिएसमा पनि केही पार्टहरू चाहिँ इन्क्लुड गर्छौँ है।
मिटिङ माइन्युट्सको केसमा चाहिँ यो डिस्ट्रिक्ट डिरेक्टरीहरूमा अब गत 2 वर्षदेखि नै सबै कुराहरू त्यसमा हालेको थियौँ होइन। मिटिङ माइन्युट्स भयो, एक्सन प्लानको फर्मेट, बजेटको फर्मेट, सबै कुराहरू। अनि त्यसपछि चाहिँ हामीले रोट्र्याक्ट नेपालमा रिसोर्स सेन्टर भनेर एउटा अनाउन्स गरेका थियौँ, त्यसमा पनि सबै डकुमेन्ट्सहरू हालेका थियौँ। अब योपालि चाहिँ अब रोट्र्याक्ट नेपाल पुरै रिभाइभ गर्दैछौँ, सो त्यसमा पनि यो सबै कुराहरू अभाइलेबल हुन्छ। यो रोट्र्याक्ट नेपालको सेक्सन नै छ, त्यसमा कुरा गरौँला यो कुरा।
हामीसँग आजै अर्को सेसन छ होइन। तपाईँहरूले चाहिँ धेरै जस्तै रोट्र्याक्ट नेपालको बारेमा भन्नुपर्दा हामीले 2-3 इयर चाहिँ के गर्ने कसो गर्ने भनेको भएर as you all know we are making a new site, अहिले सुमितले लिड गरिरहेको छ, पुरै नयाँ साइट आउँदैछ, त्यो कसरी अपडेट गर्ने के गर्ने भन्ने बारेमा अहिले सुमित सेसनमा पनि त्यो छ। त्यो भएको हुनाले चाहिँ त्यो चाहिँ तपाईँहरूलाई कम्युनिकेट भइ नै हाल्छ।
अरू क्वेसन छ?
नेपाल
हामी स्केड्युलमै छौँ साबिक।
धेरै धेरै ढिला भइसकेको छ होला। Then will take remaining question चाहिँ हामी लास्टमा सेसनको इन्डमा पनि हामी केही बाँकी रहेको क्वेसन अहिले मिस भएको क्वेसन चाहिँ लिन्छौँ। हामी सायद सेसनको एकदमै ढिलो भइसकेका छौँ, हामी 12:21 भइसकेको छ। हामी सेक्रेटरी रोट्र्याक्ट नेपाल अनि अरू सेसन पनि छ, त्यो भएको हुनाले this much from my side. अनि यो चाहिँ फर्स्ट सेसन हो, तपाईँ धेरै कुरा मिसिङ हुनसक्छ, त्यो कुरा चाहिँ हामी तपाईँहरूसँग विभिन्न मिडियमबाट कम्युनिकेट चाहिँ गर्नेछौँ। Thank you from my side, back to you Sabik.
Thank you, Sanjeev bhai. So I hope प्रेसिडेन्टहरूले चाहिँ सबैजनाले आफ्नो रोल्सहरू के के छ भन्ने कुरा एकदम क्लियरली बुझ्नुभयो होला। यदि अरू कुराहरू छ भने पनि मिन टाइम हामी बेला बेलामा यसरी डिस्कस गर्दै गर्दा हुन्छ। आइडिसी छ, तपाईँहरूको जेडआरआर, DS, I think all of us are available. तपाईँलाई केही प्रब्लम भएको केसमा। अब चाहिँ हाम्रो डिस्ट्रिक्ट सेक्रेटरीहरूको रोल्स एन्ड रेस्पोन्सिबिलिटिजहरू के के छ त्यो कुराहरू ब्रिफ गर्नुहुन्छ होइन। Sambit, are you there?
Yes, Sabik Dai. Thank you, Sabik दाई। अहिले ह्यान्ड रेज गर्नुभएकोहरूले चाहिँ इफ केही क्वेसन छैन भने ह्यान्ड डाउन गरिदिनु होला, नभए चाहिँ क्वेसन टाइप गरेर तपाईँको ह्यान्ड तल झार्दा हुन्छ है। हाम्रो सेक्रेटरीहरूको रोल्स भन्दा चाहिँ अघि हामीले कुरा गरिहाल्यौँ, प्रेसिडेन्ट र सेक्रेटरी भनेको चाहिँ फोकल पर्सन हो क्लबमा कम्युनिकेसन गर्ने होइन। So again secretary is the focal person of communication र मेजर रेस्पोन्सिबिलिटी सेक्रेटरीको भनेको हाम्रो क्लबको रेकर्ड्स मेन्टेन गर्ने हो, क्लबको डकुमेन्टेसन मेन्टेन गर्ने हो। अब त्यसमा चाहिँ हाम्रो मेम्बर रोस्टर, अपोइन्टमेन्ट, एटेन्डेन्स सिटहरू हुनसक्छ, अनि क्लबको अरू डकुमेन्टहरू हुनसक्छ, जस्तै चार्टर सर्टिफिकेट होला, तपाईँहरूको बजेट हुनसक्छ, अनि त्यसपछि प्रोजेक्ट रिपोर्टहरू हुनसक्छ। त्यो सबै डकुमेन्टेसनहरू मेन्टेन गर्ने र अपडेट गर्ने रेस्पोन्सिबिलिटी भयो सेक्रेटरीको। अर्को भनेको चाहिँ हामीले अब प्रेसिडेन्टहरूको रेस्पोन्सिबिलिटीमा आरआईसँग कन्टिन्युस कम्युनिकेसन गर्ने भन्छौँ। त्यो सेक्रेटरीले चाहिँ प्रेसिडेन्टलाई असिस्ट गर्नु पऱ्यो, त्यसमा डकुमेन्टहरू चाहिँ प्रेसिडेन्टलाई अभाइलेबल हुनु पऱ्यो, प्रेसिडेन्टलाई अपडेट गरिदिइराख्नु पऱ्यो। Next slide. अनि सेक्रेटरीको अर्को मेजर रेस्पोन्सिबिलिटी जुन चाहिँ हामी सधैँ देखिरहन्छौँ, सधैँ सेक्रेटरीले गरेर देखिने काम भनेको माइन्युट बनाउने हो।
अब माइन्युटको पनि हाम्रो स्ट्यान्डर्ड फर्मेट हाम्रो क्लब, हाम्रो रिसोर्स सेन्टरमा छ होइन, त्यहाँबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो वेबसाइटमा एकदम अभाइलेबल छ। हाम्रो माइन्युटमा एकदम हुनैपर्ने कुरा भनेको डेट, टाइम, प्लेस, अनि त्यसपछि प्रिसाइडिङ अफिसरको कसले मिटिङ लिड गरिरहेछ, अटेन्डेन्स चाहियो, अनि त्यसपछि अघिल्लो मिटिङको माइन्युटको अप्रुभल करेक्सनहरू भयो, अनि त्यसपछि रिपोर्टको समरीहरू, कमिटीको माइन्युटहरू हुनसक्छ, कमिटीको डिसिसनहरू हुनसक्छ, अनि त्यसपछि एजेन्डाहरूको समरी र के के डिसिसन भयो, अनि त्यसपछि अनाउन्समेन्ट र एडजर्नमेन्ट के हो भनेको चाहिँ मिटिङको एउटा प्रोसिड्योर भयो, त्यो प्रोसिड्योरमा माइन्युट बनाउनु पर्छ। अनि त्यसपछि रेस्पोन्सिबिलिटीहरू प्रेसिडेन्ट र सेक्रेटरीको अब काम गर्दाखेरि सँगसँगै काम गर्नु पर्ने हुन्छ होइन। सो हामीले प्रेसिडेन्टको जति पनि रोल भन्यौँ त्यसमा एसिस्ट गर्ने रोल सेक्रेटरीको पनि हुन्छ। र हाम्रो नेक्स्ट स्लाइडमा जाँदा हामीले डकुमेन्टहरू पढ्नु भनेर भन्छौँ होइन। डकुमेन्टहरू चाहिँ सबै मेम्बरले पढ्नुपर्ने हुन्छ, किनभने हामी ओथ लिँदाखेरि रोट्र्याक्टको स्टेटमेन्ट अफ पोलिसी, रोट्र्याक्टको कन्स्टिट्युसनमा अबाइड भएर, हाम्रो क्लबको बाइलजमा अबाइड भएर काम गर्छौँ भनेर हामी ओथ लिन्छौँ होइन। सो हामीले सबिता नेक्स्ट स्लाइड, हामीले पढ्नुपर्ने डकुमेन्टहरू, मेजर डकुमेन्टहरू भनेको रोट्र्याक्टको स्टेटमेन्ट अफ पोलिसी नेक्स्ट इयरदेखि नयाँ आइरहेको छ, रोटरी कोड अफ पोलिसिसको एउटा सेक्सनमा छ त्यो। अनि त्यसपछि स्ट्यान्डर्ड रोट्र्याक्ट क्लब कन्स्टिट्युसन र स्ट्यान्डर्ड रोट्र्याक्ट क्लब बाइलज भने अब हामीले हाम्रो क्लबको बाइलोजीभन्दा डिफ्रेन्ट यसमा एडिसन भएको हुनसक्छ, तर रोट्र्याक्ट क्लब आफ्नो क्लबको बाइलज पढ्नु पऱ्यो। अनि त्यसपछि रोट्र्याक्टको ह्यान्डबुक जसले चाहिँ माथिको कुराहरूलाई समराइज गरेर ह्यान्डबुकमा सजिलो गरी राखेको छ रोट्र्याक्ट ह्यान्डबुक, र हाम्रो डिस्ट्रिक्टमा हामीले अबाइड हुने हाम्रो गाइडलाइन्स, आरडिसीको गाइडलाइन्सहरू, यो डकुमेन्टहरू चाहिँ सबै मेम्बर र अरू मेम्बरभन्दा पनि सबैभन्दा राम्ररी थाहा हुनुपर्ने भनेको चाहिँ प्रेसिडेन्ट र सेक्रेटरीलाई चाहिँ यो कुराहरूको चाहिँ राम्रो नलेज चाहिन्छ, जसले चाहिँ तपाईँहरूलाई आफ्नो क्लब रन गर्न पनि हेल्प गर्छ र सँगसँगै तपाईँहरूको आफ्नो नलेजमा पनि रोट्र्याक्टको अन्डरस्ट्यान्डिङ बिल्ड गर्नको लागि पनि हेल्प गर्छ। अघि हामीले सबै नेक्स्ट स्लाइड, हामीले अघि कुरा गर्दाखेरि बोर्ड अफ डिरेक्टरहरू कसरी बनाउने भन्ने कुरा सोधिरहनु भएको थियो हाम्रो पार्टिसिपेन्टहरूले। सो बोर्ड अफ डिरेक्टर भनेको चाहिँ हाम्रो गभर्निङ क्लबको गभर्निङ बडीको रूपमा सर्भ गर्छ बोर्ड अफ डिरेक्टरले। र बोर्डले चाहिँ रेगुलरली, अब हामीले रिकमेन्ड गर्ने भनेको वान्स अ मन्थ रेगुलरली भेटेर अनि त्यसपछि हाम्रो प्रोजेक्टहरू हाम्रो गोलसँग भिजनसँग अलाइन भएर भएको छ कि छैन, हाम्रो कामहरूको रिभ्यू गरेर अनि त्यसपछि के अरू के एक्सन लिनुपर्छ त्यसको बारेमा डिसाइड गर्नको लागि चाहिँ क्लबको बोर्ड मिटिङ रेगुलरली बस्नुपर्छ। हाम्रो आइडियली चाहिँ बोर्ड कुनै क्लबमा एकदम धेरै ठुलो, कुनै क्लबहरूमा चाहिँ एकदम धेरै सानो हुने गर्छ। So what is recommended is that हाम्रो 1/3 मेम्बरको जतिको चाहिँ बोर्ड होस्, जुन चाहिँ आइडियल नम्बर हुन्छ। जस्तो तपाईँहरूको क्लबको 21 जना मेम्बर हुनुहुन्छ भने 7 जनाको बोर्ड भयो भने that would be the ideal number होइन। तपाईँहरूको 30 जना एक्टिभ मेम्बर हुनुहुन्छ भने त्यो 30 जनामा 10 जना बोर्ड मेम्बर हुनुभयो भने that would be ideal number. So त्यसरी चाहिँ बोर्ड बनाउँदाखेरि तपाईँहरूको फङ्सनिङमा र तपाईँहरूलाई काम गर्न पनि सजिलो हुन्छ। अनि त्यसपछि बोर्डको रोलहरू भनेको एउटा डिसिजन लिने काम भयो, अर्को भनेको चाहिँ एक्जिक्युट गर्ने रोलहरू भयो होइन। एक्जिक्युट गर्ने रोलहरू चाहिँ अब कमिटीहरू मार्फत हुनसक्छ। डिसिजन लिने काम चाहिँ हामी बोर्ड मिटिङमा डिसाइड गरेर अनि त्यसपछि अब त्यसलाई एडप्ट गर्ने, त्यसमा फर्दर कुरा गर्ने जेनरल मिटिङमा गर्छौँ, त्यो मिटिङको प्रोसेसमा आइहाल्छ। नेक्स्ट स्लाइड जाँदा चाहिँ अघि हामीले 5वटा कमिटीको कुरा गरेको थियौँ। सो हाम्रो स्ट्यान्डिङ कमिटी आरआईले बनाऊ भन्ने चाहिँ, सबिता नेक्स्ट स्लाइड, हाम्रो आरआईले भन्ने गरेको चाहिँ 5वटा कमिटी भन्छ, club service committee, community service committee, international service committee, professional डेभलपमेन्टको committee र फाइनेन्स कमिटी होइन। सो यो सबै कमिटीमा चाहिँ तपाईँहरूले कमिटी अपोइन्ट गर्दाखेरि चाहिँ यसरी 5वटा कमिटी लेड बाई अब तपाईँहरूले एभिन्यू डिरेक्टरहरू राख्नुहुन्छ भने एभिन्यू डिरेक्टरले लिड गर्ने, फाइनेन्स कमिटी ट्रेजररले लिड गर्ने र प्रेसिडेन्ट सबैको डिफ्याक्टो मेम्बर हुनु भइहाल्यो, सेक्रेटरी क्लब सर्भिस कमिटीको हुनुहुन्छ होला, अरू कमिटीमा एज निडेड मेम्बर बस्न सक्नुहुन्छ। र सबै कमिटीमा चाहिँ रिकमेन्डेसन is तपाईँहरूको सबै मेम्बरहरूलाई इन्भल्भ गराएर सबै मेम्बरलाई कुनै न कुनै एउटा कमिटीमा रोल असाइन गर्नुभयो भने चाहिँ सबै मेम्बरको इन्भल्भमेन्टमा पनि हेल्प हुनसक्छ। अनि त्यसपछि अरू कमिटीहरू जस्तो अब तपाईँहरू स्याप एरियामा, स्पेसल एरियामा एकदम फोकस गरेर गर्दै हुनुहुन्छ भने स्पेसल एरियाको लागि हुनसक्छ, तपाईँहरू पब्लिक रिलेसन्सको लागि फोकस गर्नुभएको छ भने त्यसको लागि छुट्टै कमिटीहरू हुन्छ। अरू कमिटीहरू चाहिँ एज पर निड तपाईँहरूले अपोइन्ट गर्न मिल्छ।
हुन चाहिँ त्यो अब क्लब सर्भिस त्यो कम्युनिटी सर्भिसभित्रै पनि पर्न सक्ने हुनसक्छ, but if there is huge need, you can do that too. र सबै कमिटीहरू चाहिँ क्लब एसेम्ब्लीभन्दा अगाडि भेटेर प्लानिङ गरेर कमिटीभित्रै अनि त्यसपछि क्लब एसेम्ब्लीमा प्रेजेन्ट गर्नु भने चाहिँ हाम्रो प्लानिङ प्रोसेसमा पनि हेल्प गर्छ। अब त्यो चाहिँ हामी पछिको हाम्रो नेक्स्ट डेको प्रेजेन्टेसनहरूमा पनि छ, त्यो नेक्स्ट डेको ट्रेनिङको कन्टेन्टमा पनि छ। So we'll move on to calendars. Next slide, please. Move on to calendars. So हामीले प्रेसिडेन्ट इलेक्टको क्यालेन्डरको लागि चाहिँ मैले सुरुमै फाइनलाइज हुनुभएको प्रेसिडेन्ट इलेक्टहरूलाई चाहिँ पहिला पठाएको थिएँ। हाम्रो जनवरीदेखि जुनसम्म के गर्ने भनेर हामीले पहिला कोर्समा पनि डेलिभर गरेको कन्टेन्ट हो, तपाईँहरूले यो पहिला पनि देखिसक्नु भयो होला धेरैले। सो जनवरीमा चाहिँ हाम्रो रिकमेन्डेसन भनेको प्रेसिडेन्ट इलेक्ट फाइनलाइज जनवरीसम्म भयो भने फेब्रुअरीदेखि चाहिँ प्लानिङ कमिटी फर्म गरेर मार्चमा प्लानिङ कमिटीको मिटिङहरू गरेर अनि अप्रिलमा आउँदाखेरि चाहिँ हाम्रो बोर्ड फर्म गरेर क्लबले चाहिँ के गोल सेट गर्ने भनेर त्यसमा काम गर्न मिल्यो। अब अप्रिलमा हाम्रो प्रेसर्स अहिले भइरहेछ होइन। सो अब यसमा चाहिँ हामी नेक्स्ट विक हामी डिस्ट्रिक्ट गोल्सको फोकस एरियामा कुरा गर्छौँ, त्यसमा तपाईँहरूको इनपुट पनि लिन्छौँ होइन। सो त्यसको आधारमा तपाईँहरूले प्लानिङ कमिटीको मिटिङहरू राखेर अहिलेसम्म गर्नुभएको छैन भने त्यो त्यहाँबाट तपाईँहरूको गोल सेटिङको पार्टहरू गर्न मिल्ने भयो। मेमा फर्दर प्लानिङ गरेर अब जुनमा आफ्नो क्लबको असेम्ब्ली गरेर त्यसबाट एडप्ट गरेर अगाडि बढ्न सक्ने भयो। अब हाम्रो जुनमा डिस्ट्रिक्ट असेम्ब्ली कोर्सहरू त्यति त्यो बेलासम्म भ्याउने भन्ने हाम्रो प्लानिङमा चाहिँ छ। अब सिचुएसनले कतिको साथ दिन्छ त्यो हेर्दै गरौँ। सो नेक्स्ट स्लाइड, यसलाई अलिक डिस्क्रिप्टिभ रूपमा भन्दाखेरि प्रेसिडेन्ट इलेक्टको training calendar before tenure starts अप्रिलमा चाहिँ, सबिता नेक्स्ट स्लाइड, अप्रिलमा चाहिँ तपाईँहरू प्रेसिडेन्ट इलेक्टले चाहिँ क्लब प्रेसिडेन्टसँग कन्सल्ट गरेर बोर्डमा डिसाइड गर्ने कुराहरूमा आफ्नो भ्यू राख्ने, त्यसमा इन्भल्भ हुने गर्नु पऱ्यो। अनि त्यसपछि क्लबको मेम्बरसिप सिचुएसन असेस गर्ने र गोलहरू सेट गरेर त्यसको प्रिपरेसन एक्सन प्लानमा कसरी ल्याउने त्यसको लागि प्रिपरेसन गर्न थाल्नु पऱ्यो। त्यसपछि क्लबको अरू डकुमेन्टहरू रिभ्यू गर्नु पऱ्यो, त्यसमा केही चेन्ज गर्नुपर्ने छ कि छैन त्यो कुराहरू पनि हेर्नु पऱ्यो। र सँगसँगै अब डिस्ट्रिक्ट अफिसर्सहरू जो डिआरआरसँग भेट्ने पार्ट भयो। मेमा आउँदाखेरि तपाईँहरूलाई आफ्नो बोर्डको लागि केही ट्रेनिङहरू चाहिन्छ भने त्यो टेलर ट्रेनिङहरू प्रिपेयर गर्न मिल्यो। अनि त्यसपछि क्लबको एडमिनिस्ट्रेटिभ रेस्पोन्सिबिलिटीहरू क्यारी आउट गर्नको लागि एक्सन प्लानहरू, एक्सन के के लिने भनेर त्यो गर्नु पऱ्यो। अनि त्यसपछि आफ्नो बोर्डसँग पनि मिटिङ गरेर आफ्नो प्लानिङ प्रोसेसलाई अगाडि बढाउँदै लग्नु पऱ्यो। सबिता नेक्स्ट स्लाइड, मैले मे भने नेक्स्ट स्लाइड। जुनमा आउँदाखेरि जुनमा चाहिँ इन्स्योर that तपाईँहरूको rotary.org चाहिँ तपाईँहरूको नाम अपकमिङ क्लब लिडर भनेर हालिसकेको होस्। अनि त्यसपछि तपाईँहरूले चाहिँ आफ्नो क्लबको बजेट प्रिपरेसन सुपरभाइज गर्नु पऱ्यो। अनि त्यसपछि डिस्ट्रिक्टको ट्रेनिङहरू हुनसक्छ, त्यो पार्टहरूमा चाहिँ आफ्नो मेम्बरहरूलाई इन्करेज गर्नु पऱ्यो। र जुनमा मेन भनेको क्लब एसेम्ब्ली, हाम्रो रिकमेन्डेसन भनेको ट्रेनिङ स्टार्ट हुनुभन्दा अगाडि जुनमा एउटा क्लब एसेम्ब्ली गरेर त्यही अनुसार तपाईँले आफ्नो प्लानिङ एडप्ट गरेर अर्को मन्थ जुलाईमा ट्रेनिङ स्टार्ट हुने बेलादेखिमा इम्प्लिमेन्टेसन गर्नु पऱ्यो। जुलाईमा जाँदाखेरि नेक्स्ट स्लाइड, तपाईँहरूलाई रोटरीको एक्सेस आउँछ, आरआई पोर्टलमा तपाईँको क्लबको एक्सेस हुन्छ। त्यसमा चाहिँ आफ्नो क्लबको मेम्बरसिप डाटा अब्टेन गर्ने, एडमिनिस्ट्रेटिभ डाटा अब्टेन गर्ने, अनि त्यसपछि तपाईँहरूको क्लब इन्स्टलेसन हुने भइहाल्यो। र सँगसँगै तपाईँहरूको अगाडि क्लब एसेम्ब्लीमा ह्यान्डओभर गरेको डकुमेन्टहरू त्यो सबै रिसिभ गरेर त्यसलाई चेक गर्ने, त्यसलाई बुझ्ने र त्यो मेन्टेन गर्ने गर्नु पऱ्यो। अनि त्यसपछि अब क्लबलाई स्पेसिफिक ट्रेनिङ चाहिन्छ भने त्यस्तो केही अर्गनाइज पनि गर्नु पऱ्यो र कोर्सहरू अटेन्ड गर्नु पऱ्यो। नेक्स्ट स्लाइड, तपाईँहरूले जुलाईमा चाहिँ प्रेसिडेन्सियल साइटेसनको आरआईले डकुमेन्ट सेयर गरिसकेको हुन्छ। यो डकुमेन्ट चाहिँ तपाईँले यो डकुमेन्ट अनुसार तपाईँहरूले आफ्नो प्लान प्रेसिडेन्सियल साइटेसन अचिभ गर्नको लागि कसरी गर्ने त्यो प्लान गर्न मिल्यो। र अब क्लबको बोर्ड चेन्ज भइसकेपछि क्लबको ब्याङ्क अकाउन्ट सिग्नेचरहरू एज पर निडेड तपाईँहरूले चेन्ज गर्नु पऱ्यो। नेक्स्ट स्लाइड जाँदाखेरि अब तपाईँहरूले अब अगस्तदेखि जुनसम्म इयरभरि गर्नुपर्ने, कन्टिन्युसली गरिरहनु पर्ने कामहरू ब्रिफली भन्छु म। तपाईँहरूले रेगुलरली rotary.orgमा मेम्बरसिपको डाटा अपडेट गर्ने र क्लबको डाटा अपडेट गर्ने गर्नु पर्यो। अनि त्यसपछि तपाईँहरूको जुन अघि हामीले कमिटीको कुरा गऱ्यौँ, त्यो कमिटीहरू चाहिँ राम्ररी फङ्सन गरिरहेछ, कामहरू गरिरहेछ, आफ्नो रेस्पोन्सिबिलिटी पुरा गरिरहेछ भनेर इन्स्योर गर्ने काम भयो। र तपाईँहरूको प्रोग्राम र मिटिङ अटेन्डेन्सहरू रेगुलरली अपडेट प्रेजेन्ट भइरहेको छ भनेर तपाईँहरूले इन्स्योर गर्नु पऱ्यो। Next slide. अर्को भनेको क्लबको फाइनेन्सियल स्टेटस रेगुलरली अपडेट र क्लबमा प्रेजेन्ट गर्ने गर्नु पऱ्यो। अनि त्यसपछि तपाईँहरूको मिटिङ माइनर्सहरू सबै मेम्बरलाई सर्कुलेट गरेर अनि त्यसपछि सबैले पढिरहेछन् भनेर तपाईँहरूले त्यो इन्स्योर पनि गर्नु पऱ्यो। अर्को भनेको हाम्रो अहिलेसम्म सबैको स्पोन्सरिङ रोटरी क्लब हुनुहुन्छ, सो रोटरी क्लबहरूसँग रेगुलरली भेट्ने र रोटेरियनहरूलाई रोट्र्याक्ट क्लबको मिटिङमा बोलाउने, इन्भाइट गर्ने, उहाँहरूसँग इन्ट्रेक्सन मेन्टेन गर्ने त्यो काम गर्नु पऱ्यो। हाम्रो डिस्ट्रिक्ट इभेन्ट जुन हुन्छ, डिस्ट्रिक्ट इभेन्टहरू जस्तो कन्फरेन्स होला, एसेम्ब्ली होला, अनि त्यसपछि हामी पिएस मिटहरू गर्छौँ प्रेसिडेन्ट सेक्रेटरीको लागि, अनि त्यसपछि प्रेसिडेन्ट इलेक्टको, सेक्रेटरी इलेक्टको ट्रेनिङ सेमिनारहरू हुन्छ। त्यसमा चाहिँ सबै मेम्बरलाई जो पार्टिसिपेट गर्न पाउनुहुन्छ उहाँहरूलाई चाहिँ डिस्ट्रिक्ट इभेन्टहरूमा पार्टिसिपेट गर्ने इन्करेज गर्नु पऱ्यो र आफै पनि पार्टिसिपेट गर्नु पऱ्यो, सो that हामी मिस आउट हुँदैनौँ कुनै कुरामा, हामी सधैँ लुपमा बसिरहन सक्छ। अनि त्यसपछि हाम्रो नेक्स्ट स्लाइड, हाम्रो डिआरआर र जेडआरआर भिजिटहरू रेगुलरली के अरे अर्गनाइज गर्नु पऱ्यो। अनि त्यसपछि मेम्बर रोस्टर मेन्टेन गर्ने, अब तपाईँहरूको club meeting, board meeting, club एसेम्ब्लीहरू engaging पार्ने, अनि त्यसपछि फन रूपमा अगाडि बढाउने। Next slide, back. अनि त्यसपछि मेम्बरहरूसँग एक्सपेक्टेसन कलेक्ट गर्ने र हाम्रो आउटगोइङ मेम्बरहरू हुनुहुन्छ भनेदेखि उहाँहरूसँग सर्वे लिएर अनि त्यसपछि क्लबसँग सेटिस्फ्याक्सन डिससेटिस्फ्याक्सन के छ त्यो पनि तपाईँहरूले प्रेसिडेन्ट हुँदा गर्नु पऱ्यो, रेगुलरली गर्ने पार्टहरूमा। अनि त्यसपछि तपाईँहरूले आफ्नो क्लबमा मात्र नभइकन अरू क्लबको एक्टिभिटीहरूमा पनि मेम्बरलाई भिजिट गर्नलाई, मेम्बरलाई अरू क्लबको मिटिङ र इभेन्टहरू एटेन्ड गर्न इन्करेज गर्नु पऱ्यो। अनि त्यसपछि एज I said earlier, Rotaract district कमिटीसँग regular कन्ट्याक्टमा बस्ने, so that you keep updated with what is going on, त्यो हुनु पऱ्यो। अनि त्यसपछि मेम्बरहरूलाई चाहिँ अघि भनेको जस्तै स्ट्यान्डर्ड डकुमेन्टहरूको बारेमा र रोट्र्याक्ट रोटरीको इन्फर्मेसनहरू चाहिँ तपाईँहरूले रेगुलरली दिनु पऱ्यो। नेक्स्ट स्लाइड। अलिकति स्पेसिफिक टास्कहरू चाहिँ जस्तो हामीले रोट्र्याक्ट डिस्ट्रिक्ट ग्रान्ट इयरदेखि सुरु गरेको छौँ, अब अक्टोबरमा त्यसको एप्लिकेसन खुल्छ होइन, त्यसको बारेमा चाहिँ तपाईँहरूले इन्क्वायर गरेर तपाईँहरूको एप्लिकेबल प्रोजेक्टहरू छ भने त्यसको लागि अप्लाई गर्न मिल्यो। डिसेम्बरमा तपाईँहरूले अब 3वटा, 4वटा, 2टा कसरी क्लब एसेम्ब्ली गर्नुहुन्छ त्यही अनुसार क्लब एसेम्ब्ली गरेर आफ्नो प्लानहरूमा रिफ्लेक्ट गर्ने र अर्को 6 मन्थ्स कि त अर्को 3 मन्थ्स 4 मन्थ्सको लागि प्लान गर्ने कामहरू गर्नु पऱ्यो। दुईचोटि गर्नुहुन्छ भने डिसेम्बरमा क्लब एसेम्ब्ली हुने भयो। जनवरीमा चाहिँ अगेन प्रेसिडेन्ट इलेक्टलाई असिस्ट गर्ने र त्यसपछि के अरे इलेक्ट गर्ने र त्यसपछि जनवरीदेखि जुनसम्म उहाँलाई प्लानिङ प्रोसेसमा असिस्ट गर्ने काम पनि प्रेसिडेन्टको रेस्पोन्सिबिलिटी हो। अनि जुनमा जाँदाखेरि, नेक्स्ट स्लाइड, जुनमा जाँदाखेरि चाहिँ हाम्रो प्रेसिडेन्ट इलेक्टको इन्फर्मेसन जुनसम्म हाल्नु पर्यो अनि सर्वेहरू लिनु पर्यो मेम्बरको सेटिस्फ्याक्सन भएको छ कि छैन भनेर। अनि त्यसपछि हाम्रो क्लब एसेम्ब्लीहरू हामीले जुन जुनमा गर्ने क्लब एसेम्ब्ली हुन्छ त्यसमा प्रेसिडेन्ट इलेक्टको प्लानिङ त भइसक्यो, तपाईँ प्रेसिडेन्ट भएर सिद्धिने बेलामा चाहिँ तपाईँहरूले असेस गरेर के सक्सेसफुल भयो के फेलियर भयो त्यो कुराहरू पनि तपाईँहरूले एसेस गर्नुभयो भने फ्युचर रिफरेन्सहरूको लागि चाहिँ राम्रो डकुमेन्टेसन हुन्छ। र इयरमा तपाईँहरूले आफ्नो सक्सेसफुली टेन्योर कम्प्लिट गरिसकेपछि सबै डकुमेन्ट भेरिफाई गरेर एनुअल रिपोर्ट बनाएर क्लबलाई सबमिट गर्नुभयो भने again that will be a good documentation. यसमा चाहिँ केही क्वेसन छ भने क्वेसनहरू लिउँ। यो क्यालेन्डर हामी प्रेजेन्टेसन तपाईँलाई मेल गर्छौँ। प्रेसिडेन्सियल साइटेसनको बारेमा चाहिँ इच इयर डिफ्रेन्ट हुन्छ क्राइटेरिया। सो नेक्स्ट इयरको चाहिँ अहिलेसम्म प्रेसिडेन्सियल साइटेसनको क्राइटेरिया आइसकेको छैन। If different भयो भने हामी चाहिँ त्यो आइसकेपछि तपाईँहरूलाई प्रेसिडेन्सियल साइटेसनको बारेमा अभियसली एक्सप्लेन गरिहाल्छौँ। अरू के क्वेसन छ? Yes, we'll send this mail. अरू क्वेसन छ? बोर्ड कमिटीको बारेमा एकपल्ट फेरि बुझाइदिनु होला। So again, Savita, can you go back to the slide board of directors? Board of directors, 27. Slide number 27. अगाडिको। सो बोर्ड अफ डिरेक्टर तपाईँहरूले फर्म गर्दाखेरि चाहिँ ब्रिफली भन्दाखेरि तपाईँहरूको क्लब मेम्बरसिप स्ट्रेन्थ जति छ त्यसको 1/3 को बोर्ड फर्म गर्नुभयो भने that would be a good number for board of directors. र तपाईँहरूले बोर्ड बनाउँदाखेरि त्यो बोर्ड मेम्बरको मात्र इन्भल्भमेन्ट नभइकन अरू सबैको इन्भल्भमेन्ट इन्स्योर गर्नको लागि चाहिँ स्ट्यान्डिङ कमिटीहरू फर्म गर्नु भनेर हामी रिकमेन्ड गर्छौँ होइन। नेक्स्ट स्लाइडमा जाँदा चाहिँ हामीले स्ट्यान्डिङ कमिटीहरूको बारेमा भनेको छौँ। अब 5 स्ट्यान्डिङ कमिटिज तपाईँहरूले 4 एभिन्यू डिरेक्टर्स राख्नुहुन्छ र ट्रेजरर राख्नुहुन्छ होइन। सो उहाँहरूले नै लिड गर्ने गरी बनाउन मिल्यो 5वटा स्ट्यान्डिङ कमिटी। यो चाहिँ आरआईले क्लबहरूलाई यसरी फङ्सन गर भनेर भन्छ नि होइन। So that is something that all the Rotaract clubs have to do. Club service committee भयो, community service committee, international service committee, professional development committee र finance committee. This all can be led by तपाईँको कमिटी डिरेक्टर्स र ट्रेजरर होइन। अनि त्यस यो कमिटीहरूमा चाहिँ तपाईँहरूले प्रत्येक कमिटीलाई आफ्नो प्लानिङ चाहिँ त्यो कमिटीभित्र गराएर क्लब एसेम्ब्लीमा प्रेजेन्ट गर्दाखेरि चाहिँ सबै मेम्बरको इन्भल्भमेन्ट हुनसक्छ र सबै मेम्बरलाई चाहिँ कुनै न कुनै एउटा कमिटीमा तपाईँले राखेर उहाँहरूलाई प्लानिङ प्रोसेसमा इन्भल्भ गराउनु भयो भने त्यसमा चाहिँ उहाँहरूको आफ्नो ओनरसिप पनि हुन्छ क्लबमा होइन। सो बोर्ड ल्याएर डिसाइड गरेर हामीलाई यस्तो काम गरायो भन्दाखेरि पनि उहाँहरूले आफैबाट आएको कुरा उहाँहरूले आफै डिस्कस गरेर त्यो कुराहरूलाई चाहिँ क्लब एसेम्ब्लीमा तपाईँहरूले फर्दर डिस्कस गरेर आफ्नो गोलसँग मिलेको छ छैन, आफ्नो तपाईँहरूको भिजनसँग मिलेको छ कि छैन त्यो एसेस गरेर त्यही अनुसार तपाईँहरूले कामहरू प्रोजेक्टहरू इम्प्लिमेन्ट गर्न मिल्यो होइन। सो मेम्बरहरूको इन्भल्भमेन्ट पनि बढाउने भयो। Plus this something that as I said आरआईले गर भनेको कुरा हो होइन। So this something that has to be done by all the clubs. अनि अरू कमिटीहरू चाहिँ तपाईँहरूले एज पर निड, मैले अघि भने स्पेसल एरियामा तपाईँहरू काम गर्नुहुन्छ भने त्यसमा एकदम फोकस काम गर्नुहुन्छ भने त्यसको लागि एउटा छुट्टै कमिटी बनाउन मिल्यो होइन। तपाईँहरू चाहिँ कुनै त्यस्तो अब पिआरमा काम फोकस गर्नुभएको छ कि त्यो मिडियामा फोकस गर्नुभएको छ धेरै भनेदेखि त्यसको लागि छुट्टै कमिटी बनाएर बनाउन चाहिँ मिल्यो होइन। त्यो एडिसनल कमिटीहरू भयो। त्यो स्ट्यान्डिङ कमिटी पाँचवटा, यो पाँचवटा कमिटी चाहिँ तपाईँहरूले बनाउनु नै पऱ्यो। अनि फाइनेन्स कमिटी भनेको ट्रेजरीको पार्ट हो, तर फाइनेन्स कमिटीमा चाहिँ तपाईँहरूको रेकर्ड मात्र मेन्टेन गर्ने नभइकन तपाईँहरूको फन्ड रेजिङ एक्टिभिटीहरूको कुरा हुनसक्छ होइन। तपाईँहरूको अनि त्यस कमिटी भन्दाखेरि एउटा कमिटीको सोल्ली त्यो कमिटीको मात्र काम होइन, तपाईँले फाइनेन्स कमिटी भन्दाखेरि अरू कमिटीहरूले गर्ने कामहरूमा चाहिँ जस्तो अरू कमिटीले बनाएको के अरे ड्राफ्ट गरेको प्रोजेक्टमा चाहिँ त्यसमा फन्ड रेजरहरू गर्नुपर्ने हुनसक्छ, त्यसको लागि फाइनेन्सेसहरू म्यानेज गर्नुपर्ने हुनसक्छ, त्यस्तो कामहरू पनि पर्छ। अनि त्यसपछि कल्याणजीले 5 कमिटी बाहेक थप एउटा कमिटी आएको भन्नुभयो। त्यसको बारेमा चाहिँ I'm not sure, अब मैले डकुमेन्ट हेरेसम्म म चाहिँ देखाएको छैन। Will again C कि त्यस्तो केही तपाईँले देख्नु भएको छ भने प्लिज कन्भे गरिदिनु होला। Will check, तर त्यस्तो केही भएर छैन, of course will update it. अर्को के थियो भन्दाखेरि वेबसाइटको कुराहरू चाहिँ हामी अहिले फेरि ल्याउँ के अरे हाम्रो नेक्स्ट सेसन वेबसाइटकै बारेमा छ। सो वेबसाइटको पार्टमा चाहिँ हाम्रो नयाँ वेबसाइटको बारेमा कसरी काम वेबसाइटमा कसरी काम गर्न सकिन्छ, वेबसाइटको डेमोहरू पनि दिनुहुन्छ होइन। सो वेबसाइटको पार्ट चाहिँ पछि आउँछ। मैले कुनै क्वेसन मिस गरेँ जस्तो लागेन मलाई। प्लान अफ एक्सनको बारेमा चाहिँ हाम्रो गोल सेटिङ प्रोसेसहरूको बारेमा बारेमा नेक्स्ट सेसनमा कुरा गर्दाखेरि हामी त्यसको बारेमा फर्दर डिटेल्समा डिस्क्राइब गर्न सक्छौँ। अनि वेबसाइटको पार्ट चाहिँ यसपछिको सेसन वेबसाइटकैमा छ। So if there are any more questions, please type in. हामी लास्टमा त्यो क्वेसनहरू एड्रेस गर्छौँ। I'd like to hand the floor back to Sabik दाई। साबिक दाई? प्रेसिडेन्सियल साइटेसनको बारेमा चाहिँ क्राइटेरिया आएपछि हामी फेरि एक्सप्लेन गर्छौँ। If Sabik दाई is not here, हाम्रो नेक्स्ट सेसन चाहिँ, we have our next session on हाम्रो के अरे रोटरी वेबसाइट होइन। सो रोटरी वेबसाइटको बारेमा चाहिँ I think Abin दाई will present first. Am I right? Am I correct, Abin दाई? अरू अरू क्वेसनहरू प्लिज तल टाइप गर्दै गर्नु होला। We'll move on with हाम्रो माई रोटरीको सेसन। साबिक दाई हुनुहुन्छ भने साबिक दाई can take over, I think next session is from Abin दाई। Abin, Sumit, please unmute Abin दाई।
भयो।
Hello everyone.
Please wait a minute, I'll share the screen.
Screen share भइसक्यो।
भइरहेछ? ए, ओके।
ओके, सबैलाई फर्स्टमा welcome. हामी my rotary सेसनमा छौँ अहिले। सो my rotary सेसनको बारेमा भन्नुपर्दा यसमा चाहिँ मैले यहाँ तिनवटा पार्टमा डिभाइड गरेको छु यसलाई होइन। सिन्स हाम्रो यो रोटरी इन्टरनेसनलको my rotary rotary.org चाहिँ ओन्ली हाम्रो अफिसियल वेबसाइट हो रोटरी इन्टरनेसनलको, र यसमा चाहिँ हामीले चाहिँ धेरै कुरा जान्न बुझ्न अनि यसमा धेरै कुरा गर्न चाहिँ सक्छौँ। र यसमा चाहिँ अब फर्स्टमा चाहिँ स्टार्टिङ गर्नु पर्दाखेरि इन्ट्रोडक्सन टु my rotary, यो चाहिँ हामी जो मेम्बर भएको छैनौँ उहाँहरूको लागि र नयाँ मेम्बरको लागि भयो। क्लब एडमिनिस्ट्रेसन, यो चाहिँ तपाईँको क्लब अफिसर्सको लागि हो। र रोटरी टुल्स मेम्बर्स सबैजना यानि क्लब अफिसर्सदेखि लिएर सबैजनाको लागि उपयुक्त हुने चाहिँ रोटरी टुल्सहरू हो यो। सो स्टार्टिङमा जानु पर्दाखेरि ओके, सो फर्स्टमा चाहिँ हाम्रो की लर्निङ चाहिँ के हुन्छ यो rotary.org हाम्रोबाट भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामी चाहिँ यसमा चाहिँ कसरी rotary.orgमा नेभिगेट गर्ने भनेर सिक्छौँ। त्यसपछि हामी रोटरी my रोटरीसँग फ्यामिलियर हुन्छौँ अनि त्यसपछि अनलाइन टुल्सहरू युज गर्न सिक्छौँ, जुन चाहिँ हामी मेम्बर्सदेखि लिएर अफिसर सबैको लागि एकदम काम लाग्छ। सो टपिक्समा जानुपर्दा अघि हामीले स्टार्टिङमा इन्ट्रोडक्सन टु my rotary भनेको थिएँ। सो यो टपिकमा तपाईँले हेर्न सक्नुहुन्छ मेम्बर्स भनेर मैले ब्राकेटमा हालेको छु। यो किन हालेको भन्दाखेरि चाहिँ anybody who is not Rotaractor or a new member can get to this links, अनि पछि उहाँले चाहिँ रोटरीको बारेमा अझै जान्न सक्नुहुन्छ। अनि यो तपाईँको अर्को बी र सीमा चाहिँ तपाईँको छ रोटरी अकाउन्ट कसरी क्रिएट गर्ने र अपडेट कसरी गर्ने भनेर लिङ्क्सहरू दिएको छ। र सो अब स्टार्टिङमा म इन्ट्रोडक्सन टु my रोटरीमा जान चाहन्छु। सो इन्ट्रोडक्सन टु my रोटरीमा जानु पर्दाखेरि सो यो चाहिँ तपाईँको rotary.org को वेबसाइट भयो। सो यसमा चाहिँ तपाईँले यो हाम्रो स्टार्टिङको फेज चाहिँ जतिजना पनि पब्लिक हुनुहुन्छ जो रोटरी रोट्र्याक बाहेकको ब्याकग्राउन्डबाट हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो पब्लिक भिजिबिलिटीको लागि चाहिँ यो वेबसाइट हो। सो अब हामी रोट्र्याक्टर हौँ हामी। सो हामी चाहिँ माई रोटरीमा लगइन गर्छौँ। सो यसमा चाहिँ तपाईँको माई रोटरीमा चाहिँ यो पाँचवटा मेन कुराहरू छ, जसले चाहिँ यो हाम्रो पेज पुरै नेभिगेट गर्छौँ अनि गर्न सिकाउँछौँ। सो www.rotary.org चाहिँ तपाईँको पब्लिक फेस भयो, जुन जेनरल मान्छेले चलाउन सक्ने rotary.org को पब्लिक फेस भयो। सो my rotary भनेको चाहिँ हामी मेम्बर्सले चाहिँ चलाउने चाहिँ यो पार्ट हो। सो यसमा चाहिँ तपाईँको रोटरी क्लब सेन्ट्रल, यो चाहिँ रोटेरियन्सहरूको मात्र एक्सेस छ अहिले चलाउन। मेबी अब यो गाइडलाइन्सहरूमा चेन्जेस आएकोदेखि नेक्स्ट इयरदेखि चलाउनु मिल्ला, त्यो थाहा छैन अहिले, तर यसमा चाहिँ चाँडै अपडेट गरौँला पछि। सो अरू भनेको यो चारवटा कुरा छ, showcase and ideas, club and district administration, dance center अनि लर्निङ सेन्टर। यो चाहिँ मेन कुराहरू छ। सो अघि नै पनि भने मैले होइन, माई रोटरीमा तपाईँको नेभिगेसन एकदमै इम्पोर्टेन्ट छ। सो नेभिगेसनमा तपाईँको माथिको जुन पार्ट छ तपाईँले हेर्न सक्नुहुन्छ, यसमा exchange ideas, take action, learning and reference, manage, Rotary Foundation, news and media, member center. तपाईँले रोटरीमा जे कुरा पनि खोज्नुहुन्छ तपाईँले यो नेभिगेसन बारबाट भेटाउन सक्नुहुन्छ। अनि अब आउनु पर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको लागि एउटा इन्ट्रोडक्सन टु my rotary भनेर ट्युटोरियल छ। यसमा चाहिँ तपाईँले स्टार्टिङमा कसरी क्रिएट अकाउन्ट गर्ने, अनि त्यसपछि तपाईँको रोटरी.orgमा कसरी नेभिगेट गर्ने डिफ्रेन्ट पार्ट्सहरूमा, अनि यसमा भएको डिफ्रेन्ट रिसोर्सेसहरू कसरी चलाउने भनेर चाहिँ तपाईँले चाहिँ यसमा हेर्न सक्नुहुन्छ। You can check updates, learn, create about Rotary and Rotaract यसबाट। सो यो त भयो इन्ट्रोडक्सनको part. So create my Rotary अकाउन्टमा जान चाहन्छु। So create my Rotary account, यसमा फर्स्टमा तपाईँ rotary.orgमा जानुपर्ने हुन्छ। त्यसपछि my rotary, त्यसपछि तपाईँले यसमा आफ्नो साइन इन मेल र पासवर्ड हालेर साइन इन गर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ तपाईँले क्रिएट अकाउन्ट गर्नुपर्ने हुन्छ। सो यसमा ब्लूमा लेखिएको छ, if you don't have an account, click create account using personal email address, not a shared email. यो भन्न खोजेको चाहिँ तपाईँले चाहिँ आफ्नो पर्सनल इमेल एड्रेसले मात्रै यसमा अकाउन्ट क्रिएट गर्नुहोला, कुनै पनि सेयर्ड इमेल चाहिँ युज नगर्नुहोला। And that is very important. And then account रेजिस्ट्रेसनमा तपाईँले फर्स्ट नेम, लास्ट नेम र साइन इन इमेल हालेर त्यसपछि यस अर नोमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ, 18 इयर्स ओल्ड अर ओल्डर भनेर। त्यसमा तपाईँले रेजिस्ट्रेसन गर्नुहुन्छ। इफ तपाईँले त्यसमा केही प्रब्लम भइरहेको छ भने चाहिँ तपाईँले ट्रबल सुटिङमा लेखिरहेको चाहिँ पोर्सन हेर्न सक्नुहुन्छ। When you create an account, you must use the same personal email address that was reported to Rotary International for your role. So योले के भन्न खोजेको भन्दाखेरि, सो तपाईँ सपोज रोट्र्याक्ट क्लब अफ एबिसीको मेम्बर हुनुहुन्छ, सो तपाईँले rotary.orgमा आफ्नो अकाउन्ट रेजिस्टर गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले ऱ्यान्डम इमेल एड्रेस युज गरेर चाहिँ अकाउन्ट रेजिस्टर गर्न सक्नु हुन्न। तपाईँले गर्न सक्नुहुन्छ, तर पछि तपाईँको प्रब्लम्सहरू धेरै खालको आउन सक्छ। सो तपाईँले आफ्नो रोट्र्याक्ट क्लब प्रेसिडेन्टलाई जुन चाहिँ इमेल एड्रेस चाहिँ दिनुहुन्छ, त्यही इमेल एड्रेस चाहिँ तपाईँले चाहिँ यहाँ साइन इन गर्नुपर्ने हुन्छ। सो अर्को कुरा, यहाँ तपाईँले इमेल एड्रेस हाल्नुपर्ने देखाइरहेछ। अर्को यसमा इम्पोर्टेन्ट छ तपाईँको रोट्र्याक्ट क्लब छान्नुपर्ने हुन्छ। सो रोट्र्याक्ट क्लब छान्दाखेरि तपाईँको आउन सक्ने डिफिकल्टिजहरू चाहिँ जस्तै तपाईँको रोट्र्याक्ट क्लब चाहिँ कहिलेकाहीँ चाहिँ यो लिस्टमा नहुनु पनि सक्छ। त्यो हुँदा चाहिँ कसरी चाहिँ आफ्नो प्रब्लम सल्भ गर्ने भन्दाखेरि rotaract@rotary.orgमा गएर चाहिँ तपाईँले मेल गर्नुपर्ने हुन्छ।
अनि त्यसपछि अर्को छ तपाईँको एन्डमा आउँदाखेरि तपाईँ मेम्बर आइडी भनेर हुन्छ। सो त्यो चाहिँ तपाईँसँग यदि छ, तपाईँको प्रेसिडेन्टले तपाईँलाई यदि मेम्बर आइडी दिनुभएको छ भने तपाईँले मेम्बर आइडी हाल्ने, अथवा छैन भने स्किप गरेर कन्टिन्यू गर्दाखेरि हुन्छ। सो त्यसपछि चाहिँ के गर्ने? त्यसपछि चाहिँ तपाईँले 72 घन्टाको लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ, तपाईँको अकाउन्ट क्रिएट हुन्छ and then you can sign in to rotary.org। So okay, लास्टमा चाहिँ तपाईँको लागि मैले एउटा ट्युटोरियल भिडियो पनि हाल्दैछु, rotary.orgमा गएर माई रोटरीमा कसरी रेजिस्टर गर्ने भनेर। सो यसकोमा चाहिँ म भन्न चाहन्छु, अब तपाईँहरू क्लब प्रेसिडेन्ट हुनुहुन्छ, अभियसली सबैजनाले माई रोटरीमा अकाउन्ट बनाइसक्नु भएको छ होला। इफ बनाइसक्नु भएको छैन भने यो स्लाइडमा अरू यो भिडियोमा पनि गएर तपाईँले रेजिस्टर कसरी गर्ने चेक गर्नुहुन्छ, इफ तपाईँलाई केही प्रब्लम भएको छ भने। अनि अर्को चाहिँ तपाईँको नयाँ मेम्बर्सहरू जतिजना पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ प्लिज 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 my रोटरीमा गएर रेजिस्टर गर्न चाहिँ इन्करेज गरिदिनु होला। अनि त्यसपछि update my Rotary profile। Update my Rotary प्रोफाइलमा तपाईँ क्लिक गर्नुहोस्। सो प्रोफाइलमा जानुको लागि तपाईँको यहाँ सबैभन्दा टपमा तपाईँको नाम दिएको हुन्छ, त्यहाँ क्लिक गर्ने। अनि त्यसपछि आएर तपाईँले आफ्नो फोटो एडिट गर्न मिल्यो, फोन नम्बर हाल्न मिल्यो होइन, त्यसरी इमेल आइडी गरेर अरू सबै डिटेल्सहरू तपाईँले चाहिँ भर्न मिल्छ। सो यो भयो। अर्को तपाईँको लास्टमा स्किल्स एन्ड इन्ट्रेस्ट भनेर तपाईँले देख्नुहुन्छ सबैभन्दा मुनि, यो चाहिँ तपाईँले प्लिज प्लिज भर्नु होला। त्यो किन भर्नु होला भनेर चाहिँ म अलिक पछि भन्छु तपाईँलाई है। अब तपाईँको लास्टमा यो ट्युटोरियल दिइरहेको छ, how to edit or update my Rotary profile। प्रेसिडेन्टहरूलाई चाहिँ यहाँ स्किल्स एन्ड इन्ट्रेस्टहरू चाहिँ हाल्नु भनेको छु मैले मेम्बर्सहरू सबैको, because यो पछि आएर तपाईँको साइटेसनमा चाहिँ अभियसली काम लाग्छ अनि मेम्बर्सहरूको प्रोफाइल पनि अझै स्ट्रङ हुन्छ यसले गर्दा। सो अब आउनु पर्दा चाहिँ क्लब एडमिनिस्ट्रेसनमा, यो क्लब एडमिनिस्ट्रेसनको पार्टमा चाहिँ हामीसँग कहाँबाट एक्सेस गर्ने भन्दाखेरि माई रोटरीमा तपाईँ गइसकेपछि यहाँ म्यानेज भन्ने सेक्सन अथवा मेम्बर सेन्टर सेक्सनबाट चाहिँ तपाईँले क्लब एन्ड डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन भनेर यो यहाँबाट चाहिँ तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले manage my club, view reports, district administration, people and directories भनेर यो चारवटा सेक्सन छ। यसमा यो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन हामीलाई अहिले त्यति युज हुँदैन, अनि पिपल एन्ड डिरेक्ट्रिजमा चाहिँ हामीले अब डिरेक्ट्रिजहरू युज गर्न सकियो। हामीलाई मेन चाहिने भनेको यहाँ क्लब एडमिनिस्ट्रेसन र रिपोर्ट्सको पार्ट भयो। अनि त्यसपछि राइट ह्यान्ड साइडमा तपाईँले देख्नुहुन्छ, हेल्पमा तपाईँ हेर्नुहुन्छ how to create a My Rotary अकाउन्टदेखि लिएर सबै तपाईँको पिडिएफ डकुमेन्टहरू चाहिँ यसरी चाहिँ लिङ्क गरेको छ। सो तपाईँले यहाँ गएर चाहिँ त्यो लिङ्कहरूमा गएर आफ्नो रिसोर्सहरू पाउन सक्नुहुन्छ। सो त्यसपछि क्लब एडमिनिस्ट्रेसनमा हामीलाई के के गर्नुपर्ने चाहिँ एकदमै नेसेसरी छ भनेर चाहिँ यो चारवटा कुराहरू छ है। So before beginning to this, हाम्रो स्टार्टिङको माई रोटरीको इन्ट्रोडक्सनमा केही डिफिकल्टिज थियो, केही नबुझेको थियो? टाइप गर्दा हुन्छ कसैले। ओके, सो नो प्रब्लम भनेको छ। अनि प्रेरक भट्टराईजीले मेसेज गर्नुभएको छ, यो म अहिले एकछिनपछि म यसलाई एन्सर गर्नेछु। सो क्लब एडमिनिस्ट्रेसनको पार्टमा जानु पर्दाखेरि चाहिँ यसमा चारवटा मुख्य कुरा छ। यो मुख्य कुराहरू गऱ्यो भने चाहिँ तपाईँको क्लब एडमिनिस्ट्रेसनको पार्ट सबै नै कभर हुन्छ। सो यसमा छ अपडेट क्लब अफिसर, त्यो भनेको incoming president or current president।
अनि त्यसपछि update club membership data and confirm membership data। अनि त्यसपछि रहेको छ update club meeting details, mail ID and contact info। यो तिनवटा चाहिँ तपाईँको अपडेट गरेपछि चाहिँ हाम्रो चाहिँ वर्ल्ड वाइड रोट्र्याक्ट डिरेक्टरीमा गएर चाहिँ तपाईँको डेटाहरू सबै बस्छ। अनि यो तिनवटा डेटा चाहिँ अपडेट गर्नु किन पनि जरुरी छ भने रोटरी इन्टरनेसनलका धेरैवटा क्लब्सहरू वर्ल्ड वाइड चाहिँ फैलिएको छ र सबैको डेटाहरू चाहिँ कलेक्ट गर्ने एउटै मिडियम भनेको चाहिँ तपाईँको यो ए, बी र सीमा लेखेको तिनवटा पोइन्ट्सहरू हो। सो यो तिनवटा पोइन्ट्सहरूले चाहिँ तपाईँ गर्दाखेरि चाहिँ तपाईँको डेटा चाहिँ रोटरी इन्टरनेसनलसम्म चाहिँ पुग्नमा मद्दत गर्छ र वर्ल्ड वाइड रोटरी डिरेक्टरीको मार्फतबाट चाहिँ यो चाहिँ सम्प्रेषित हुन्छ। सबै संसारभरि चाहिँ रोट्र्याक्ट रोटरी क्लबका मेम्बर्सहरूले चाहिँ तपाईँको क्लबको डिटेल्स, तपाईँको प्रेसिडेन्टको डिटेल्सहरू चाहिँ यसबाट एक्सेस गर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ र तपाईँलाई कनेक्ट गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको क्लब एडमिनिस्ट्रेसनको पार्ट हो यो र अफिसर्सहरूले मात्रै चलाउन पाउनुहुन्छ। सो तपाईँहरूमा चाहिँ कतिजनाले चाहिँ इन्कमिङ प्रेसिडेन्ट भनेर एक्सेस पाइसक्नु भएको होला, कतिजनाले पाएको छैन होला। त्यसमा चाहिँ अब ठिकै छ, पाइसक्नु भएको भयो भने ठिकै छ, नपाउनु भएको छ भने चाहिँ म पछि यसमा आउँदैछु है। सो अपडेट क्लब अफिसरमा जाउँ। अपडेट क्लब अफिसरमा तपाईँको यो rotary.orgमा हाम्रो जति पनि यो अपडेट गर्ने पार्टहरू छ, 9 स्टेप्सभित्रमा सबै तपाईँको अपडेट गर्ने कुराहरू चाहिँ समेटिएको छ कि। जस्तै how to add an अफिसरमा पनि तपाईँको फर्स्टमा म्यानेजमा जाने, क्लब एडमिनिस्ट्रेसनमा जाने, अनि त्यसपछि यहाँ क्लब एडमिनिस्ट्रेसनमा गएपछि क्लब एन्ड मेम्बर डेटा तल एड एडिट गर्ने, त्यसपछि थर्डमा गएर असाइन गर्ने होइन, अनि त्यसमा फोर्थमा गएर फेरि तपाईँले सेलेक्ट गर्ने मेम्बर, फिफ्थ, सिक्स गरेर छवटा स्टेपमा चाहिँ यो प्रोसेस चाहिँ कम्प्लिट भएको छ, मेम्बर एड गर्ने प्रोसेस। सो यसको तपाईँको पिडिएफ डकुमेन्ट पनि छ है, यो पनि म सेयर गर्नेछु पछि मेलबाट। अनि यसमा चाहिँ तपाईँको रोट्र्याक्ट क्लब प्रेसिडेन्ट यानि इन्कमिङ क्लब अफिसर कसरी अपडेट गर्ने भनेर यो ट्युटोरियल छ। अब यसमा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा डेडलाइन। डेडलाइन चाहिँ यसमा खास गरी तपाईँको जुन 30, 2020 हो। तर मैले यसमा डिसेम्बर 30 पनि किन इन्क्लुड गरेको भन्दाखेरि चाहिँ तपाईँको हामीले इयरली चाहिँ rotary.orgमा दुई पटक चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। सो तपाईँले डिसेम्बर 31 अगाडि एकचोटि, if president elect भइसकेको छ भने अपडेट गर्दा भयो, अर जुन 30 अगाडि एकचोटि गर्दा भयो। त्यो चाहिँ दुईवटा टाइम लाइन भयो होइन। अनि त्यसपछि यसको मुख्य रिजन भनेको नै तपाईँको वर्ल्ड वाइड डिरेक्टरी सम्प्रेषण हुने टाइमिङ हो। सो जुलाई, अक्टोबर, जनवरी र अप्रिल, यो चारवटा महिनामा चाहिँ रोट्र्याक्ट वर्ल्ड वाइड डिरेक्टरी चाहिँ पब्लिस हुने गर्छ। र तपाईँले सपोज अगस्तमा तपाईँको कुनै क्लबको डेटामा चाहिँ तपाईँले एडिट गर्नुभयो भने त्यो डेटा चाहिँ अगस्तमा गरेको एडिट चाहिँ अक्टोबरको वर्ल्ड वाइड रोट्र्याक्ट डिरेक्टरीमा मात्रै सम्प्रेषित हुन्छ। सो त्यसै गरी त्यो डिसेम्बरमा गर्नुभयो जनवरीमा आउँछ, त्यस्तै गरी छ। सो त्यसपछि आएर तपाईँ अब प्रेसिडेन्ट हुनुभयो र तपाईँले एक्सेस पाउनुभयो होइन। अब तपाईँ मेम्बरसिप डेटामा जानुहुन्छ। सो मेम्बरसिप डेटामा अब तपाईँको यसमा पनि तपाईँको 1 2 3 4 5 6 एउटा स्टेप्समा चाहिँ तपाईँको चाहिँ यो डेटा एडिट गर्न मिल्छ है। अनि terminating members, how to remove a member, 1 2 3 4, चारवटा स्टेपमा तपाईँले टर्मिनेट गर्न सक्नुहुन्छ। अनि editing member information, 1 2 3 4 5, 5 steps. And then लास्टमा तपाईँको यहाँ दुईवटा भिडियो राखेको छ tutorial, how to update membership data अनि कन्फर्म क्लब्स मेम्बरसिप रोस्टर। यहाँ चाहिँ भिडियो र यो पिडिएफको स्क्रिनसट चाहिँ किन हालेको छ भन्दाखेरि कतिजना मान्छेहरूलाई चाहिँ भिडियो हेरेर चाहिँ तपाईँको सिक्न सजिलो हुन्छ, भने कतिलाई चाहिँ पिडिएफ डकुमेन्ट हेरेर सजिलो हुन्छ, त्यो भएर दुइटै समावेश गरेको छ। सो यसमा पनि तपाईँको डेडलाइन भनेको त्यही नै रहेको छ। At least before July, October, January or April चाहिँ तपाईँको डेटाजहरू अपडेट गर्नु होला if you want your data to be published in Worldwide Rotaract Directory that is published every quarter. So त्यसपछि आएर हाम्रो क्लब मिटिङ डिटेल्स र मेल आइडी, सेम प्रोसेस। यसमा तपाईँको 3, 4 स्टेप्स, 4 स्टेप्समा सकिन्छ। एन्ड then त्यसपछि फेरि अर्को दुईवटा भिडियो ट्युटोरियल छ। सो यसको पनि तपाईँको डेडलाइन सेम हो। एन्ड लास्टली हामीले यो तिनवटा अपडेटहरू त गऱ्यौँ। सो यो के को लागि भन्दाखेरि चाहिँ अब आउँदैछ हाम्रो वर्ल्ड वाइड रोट्र्याक्ट डिरेक्टरीमा यसको लागि। सो वर्ल्ड वाइड रोट्र्याक्ट डिरेक्टरीमा चाहिँ हामीले जति पनि अघि स्टार्टिङमा हामीले अपडेट गरेको कुराहरू छ, सबै कुरा चाहिँ आखिरमा आएर चाहिँ वर्ल्ड वाइड रोट्र्याक्ट डिरेक्टरीमा चाहिँ पब्लिस हुन्छ। अनि इफ हामीले चाहिँ हाम्रो यो डेटाजहरू अपडेट गरेनौँ भने चाहिँ आरआईबाट चाहिँ अब टर्मिनेट हुनेदेखि लिएर यस्तो कुराहरू पनि छन्। सो जस्तै अब नेक्स्ट इयरदेखि चाहिँ तपाईँको क्लब डेटा अपडेट नगरेको खण्डमा या प्रेसिडेन्ट अपडेट नगरेको खण्डमा चाहिँ तपाईँको 1 इयरसम्ममा चाहिँ अपडेट गरेन भने क्लब टर्मिनेट हुने जस्तो कुराहरू चाहिँ नेक्स्ट इयरदेखि छ। सो जुन पहिला चाहिँ हाम्रो एटलिस्ट 2 वर्षभित्रमा चाहिँ अपडेट गरेन भने टर्मिनेट हुने थियो, अहिले चाहिँ तपाईँको 1 इयरमा भनेर छ। सो त्यो अझ चाहिँ यो अब एकदमै इम्पोर्टेन्ट हुन्छ तपाईँले। अब वर्ल्ड वाइड रोट्र्याक्ट डिरेक्टरीमा जाउँ। So how to access Worldwide Rotaract Directory. So Worldwide Rotaract Directory किन भन्दाखेरि चाहिँ it is a platform to connect. So हामी रोट्र्याक्ट रोटरीमा आएको नै कनेक्ट गर्नलाई हो। सो let's अगाडि बढौँ। सो अब यसमा हाम्रो जिज्ञासाहरू होला, which roles can access the directory. So यसमा तपाईँको रोल्सहरू यो 5वटा छ। Rotaract Club Presidents, Rotaract Club Advisors, District Rotaract Chairs, DRRs, Rotaract Multi District Contacts. र यसमा तपाईँले अलमोस्ट सबै टर्म त बुझिराख्नु भएको छ होला। रोट्र्याक्ट मल्टी डिस्ट्रिक्ट कन्ट्याक्ट्स बुझ्नु भएको छैन भने चाहिँ माई रोटरीमा गएर चाहिँ सर्च गर्नु होला, यो पछि भन्नु होला अहिले। सो ओके, हामीले अब कसरी एक्सेस गर्न सक्छौँ त? सो हामीले स्टार्टिङमा चाहिँ हामी प्रोफाइल क्रिएट गर्न सिकेका थियौँ। सो अब प्रोफाइलमा जाने हाम्रो, त्यसपछि प्रोफाइलमा गइसकेपछि रोटरी वर्क ग्रुप्स भन्ने अघि पनि तपाईँले देख्नु भएको थियो होला, अघि तपाईँले याद गर्नु भएन होला यो। सो यहाँ मैले पोइन्टेड छ। So Rotary work groups, Rotary work ग्रुप्समा जाने। त्यसपछि रोटरी वर्क ग्रुप्समा गइसकेपछि तपाईँको यो एउटा पेज आउँछ। यसमा चाहिँ तपाईँको डिस्ट्रिक्ट रोट्र्याक्ट लिडर एक्सचेन्ज भन्ने एउटा अप्सन छ। सो यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ अहिले ब्ल्याङ्क आइरहेछ। इफ यो ब्ल्याङ्क आइरहेछ भने चाहिँ तपाईँको इमेल आइडी चाहिँ रोटरी इन्टरनेसनलमा अपडेट भएको छैन भनेर थाहा पाउनुहोस्। सो अब यसलाई चाहिँ अपडेट गर्नलाई चाहिँ के गर्नुपर्छ, यो चाहिँ तपाईँको इन्फर्मेसनको लागि है। सो तपाईँ अब आफूलाई अपडेट गर्नको लागि चाहिँ लर्निङ एन्ड रेफरेन्सभित्र गएर चाहिँ रोट्र्याकमा जानुपर्ने हुन्छ, अर तपाईँले rotary.org/rotrackमा जान सक्नुहुन्छ। त्यहाँ गइसकेपछि तपाईँले सबैभन्दा मुनि रोट्र्याक्ट क्लब कन्ट्याक्ट इन्फर्मेसन पाउनुहुन्छ। सो त्यहाँ चाहिँ तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ either club advisor or club president भनेर। Rotaract club contact information select गर्नुपर्ने हुन्छ फर्स्टमा होइन। अब टर्म भनेर छ, त्यहाँ चाहिँ कुन रोटरी इयरको भनेर हाल्नुपर्ने भयो, तपाईँको फर्स्ट नेम, लास्ट नेम अनि एड्रेस। अनि त्यसपछि अपडेट गरिसकेपछि चाहिँ तपाईँले अब फेरि साइन आउट गरेर साइन इन गर्नुपर्ने हुन्छ। सो त्यसपछि तपाईँले एक्सेस पाउनुहुन्छ। अनि एक्सेस पाइसकेपछि चाहिँ रोटरी वर्क ग्रुप्समा फेरि जानु, अनि त्यसपछि ल्याङ्ग्वेज सेलेक्ट गर्नु होला। एन्ड then टाढा वर्ल्ड वाइड रोट्र्याक्ट डिरेक्टरी भन्ने फोल्डर हुन्छ त्यहाँ। त्यसमा गएर तपाईँले चाहिँ पिडिएफ डकुमेन्ट्सहरू हुन्छ सबै। त्यो पिडिएफ डकुमेन्ट्सहरूमा चाहिँ तपाईँले contact of DRRs worldwide, contact of Rotaract clubs worldwide, अनि त्यसपछि रोट्र्याक्ट डिस्ट्रिक्ट डिआरसीहरूको कन्ट्याक्ट्सहरू सबै चाहिँ तपाईँले पिडिएफ डकुमेन्ट्सहरूमा भेटाउनुहुन्छ। So use Rotaract directory to connect with the global network of Rotaract. त्यसपछि एउटा अर्को इम्पोर्टेन्ट कुरा, यो कुरा चाहिँ हाम्रो डेटामा हामी काम गर्दा चाहिँ सबैले ध्यान दिनुपर्ने कुरा हो। यो डेटाहरू जति पनि छ तपाईँले अब रोट्र्याक्ट वर्ल्ड वाइड डिरेक्टरीबाट पाउनुहुन्छ होइन, त्यो कुरा चाहिँ तपाईँले बाहिर चाहिँ पब्लिक नगर्नु होला, यो चाहिँ आफ्नो युजको लागि हाल्नु होला। एन्ड then at last यसमा फेरि तपाईँको छ YouTube video tutorial. And then ठिक छ। So we have completed introduction to My Rotary. अनि त्यसपछि आएर हाम्रो सेकेन्ड थियो क्लब एडमिनिस्ट्रेसनको पार्ट, त्यो दुइटा कभर भएको छ। यति भन्दासम्म कसैलाई केही क्वेसन्सहरू छ?
When there are questions च्याटमा।
च्याटमा छ। सो अबिनको मैले अकाउन्ट क्रिएट गर्न खोज्दा आइडी अलरेडी एक्जिस्ट भन्छ, अनि साइन इन गर्दा नो आइडी फाउन्ड, के गर्ने होला भनेर छ। त्यसको लागि चाहिँ अब प्रेरकजी हुनुहुन्छ आरएससी कुपन्डोलबाट I guess. तपाईँले फर्स्टमा चाहिँ आफ्नो रोट्र्याक्ट क्लब प्रेसिडेन्टलाई कन्ट्याक्ट गर्नुहोस्, अनि तपाईँको कुन चाहिँ इमेल आइडी चाहिँ रेजिस्टर गरेको छ भनेर पहिला पत्ता लगाउनु पर्ने हुन्छ त्यसको लागि, एन्ड then further प्रोसेसमा जान सकिन्छ त्यसको लागि चाहिँ। अर्को चाहिँ मनोज अर्यालको क्वेसन छ, इफ मेरो अलरेडी पहिला नै अकाउन्ट छ भने अटोमेटिक आउँछ कि प्रेसिडेन्टले गर्नुपर्ने हुन्छ भनेर छ। सो यसमा चाहिँ यस्तो छ, यसमा चाहिँ हामी एज अ मेम्बर हामीले हाम्रो अकाउन्ट बनाउन पाउँछ होइन। अनि अर्को भनेको चाहिँ हाम्रो रोट्र्याक्ट क्लब भयो, अरू रोटरी क्लब भयो, जसको मेम्बरसिप रोस्टर चाहिँ अपडेट गर्नुपर्छ। त्यसमा चाहिँ क्लब अफिसरले मात्रै एक्सेस हुन्छ। सो क्लब अफिसरले चाहिँ अब जुन इमेल आइडी हाल्छ त्यो इमेल आइडी र तपाईँको मेम्बरले आफ्नो साइनअप गर्दाखेरिको इमेल आइडी चाहिँ म्याच गर्नुपर्छ कि। सो if त्यो भएन भने चाहिँ तपाईँको पछि गएर धेरै प्रब्लम्सहरू आउँछ, तपाईँको अकाउन्टहरू नचल्नेदेखि लिएर यस्तै कुराहरू आउँछ। अनि अर्को दमकबाट यो प्रेसिडेन्ट 2020ले अपडेट गरेर पहिला नि अरू मेम्बरलाई एड गर्ने हो कि के हो अरे। सो यसमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको फर्स्टमा जुन अपडेट क्लब अफिसर भनेर छ, यो चाहिँ खास गरी तपाईँको अहिलेको प्रेसिडेन्टले नेक्स्ट इयरको प्रेसिडेन्टलाई प्रेसिडेन्टको कन्ट्याक्ट डिटेल्स चाहिँ अपडेट गर्ने हो होइन। अनि अर्को तपाईँको बी र सीको यो अपडेट मेम्बरसिप डेटा अनि मिटिङ डिटेल्सहरू यिनीहरू चाहिँ तपाईँको इयरको स्टार्टिङमा अपडेट गर्नुपर्छ। So I think we are good to go. अरू केही छ सम्बित?
पासवर्ड बिर्स्यो भने के गर्ने भनेर आएको छ।
पासवर्ड बिर्स्यो भने चाहिँ त्यहाँ फर्गेट पासवर्ड भन्ने अप्सन हुन्छ होइन, त्यहाँ गएर चाहिँ तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ आफ्नो पासवर्ड रिट्रिभ गर्नलाई। तपाईँको त्यो सबैको लागि चाहिँ हाम्रो जुन ट्युटोरियल्सहरू छ त्यसमा पनि डिटेलमा छ कसरी पासवर्ड बिर्स्यो भने कसरी रिट्रिभ गर्नेदेखि लिएर सबै कुरा चाहिँ लिस्टेड छ। अगाडि बढ्दा हुन्छ सम्बित हो।
हाम्रो वाला सफ्टवेयरको चाहिँ I think सुमितको नेक्स्ट सेसनमा कभर हुन्छ। त्यो बाहेक अरू कुनै क्वेसन छैन भने चाहिँ अगाडि बढ्दा हुन्छ होला।
ओके, सो यो चाहिँ रोटरी टुल्स भयो होइन। सो अघिको पार्टमा चाहिँ फर्स्ट इन्ट्रोडक्सन भयो सबै, अनि त्यसपछि सेकेन्डवाला चाहिँ क्लब अफिसरले मात्रै गर्नु मिल्ने रोल्सहरूको लागि भयो है। सो यो चाहिँ तपाईँको एनी मेम्बर can access है। Is tutorial, यस, शिशिर भूषालजी, यो ट्युटोरियलहरू हामीले यो स्लाइडमा नै इन्क्लुड गरेको छ। यो सबै तपाईँहरूलाई मेल गर्नेछ। So moving on to topic, यो रोटरी टुल्स। यसमा चाहिँ तपाईँको brand center, Rotary Ideas and Showcase, Rotary Citation, Learning Center, अनि त्यसपछि डिस्कसन ग्रुप्स। Why भन्दाखेरि चाहिँ so brand center is something जसले गर्दा चाहिँ तपाईँले चाहिँ आफ्नो क्लबको लोगोजहरू बनाउन सक्नुहुन्छ है सजिलो तरिकाले। अनि तपाईँले रोटरीको तपाईँको कप, मग, टी सर्टहरू जति पनि तपाईँले बनाउनुहुन्छ अर ब्यानर्सहरू बनाउनुहुन्छ, लिफलेट्सहरू बनाउनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँले यसमा भिजुअल गाइडलाइन्सहरू पाउनुहुन्छ, जसले गर्दा चाहिँ तपाईँले कसरी लोगोजहरू कहाँ राख्ने, कस्तो खालको कलर हुनुपर्छदेखि लिएर सबै कुराहरू चाहिँ यसमा ब्रान्ड सेन्टरमा हुन्छ। अनि Rotary Ideas and Showcase, Rotary Ideas and सोकेसमा चाहिँ Rotary Ideas is basically a crowd sourcing platform, जहाँबाट चाहिँ रोट्र्याक्ट अरू रोटरी क्लब्सहरूले चाहिँ यसमा आफ्नो प्रोजेक्ट्सहरू राखेर चाहिँ त्यहाँबाट चाहिँ फन्डहरू, तपाईँले फन्डहरू चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। अर्को सोकेस भनेको चाहिँ तपाईँले आफ्नो प्रोजेक्ट्सहरू चाहिँ तपाईँले सो गर्ने हो। यसमा चाहिँ तपाईँले प्रोजेक्ट्सहरू आफ्नो चाहिँ संसारभरिको रोट्र्याक्टर्स अनि रोटेरियन्सलाई चाहिँ तपाईँले यो रोटरी सोकेसको माध्यमबाट चाहिँ देखाउन सक्नुहुन्छ। Then तपाईँको रोटरी साइटेसन छ। यो रोटरी साइटेसन किन भन्दाखेरि चाहिँ जति अघि स्टार्टिङमा तपाईँले आफ्नो प्रोफाइल क्रिएट गर्नुभयो rotary.orgमा है, अनि त्यसपछि आएर तपाईँले क्लब एडमिनिस्ट्रेसनमा गएर मेम्बर्स एड गर्ने, मिटिङ डिटेल्सहरू एड गर्ने गर्नुभयो, त्यो सबै कुराहरू। अनि then तपाईँको ब्रान्ड सेन्टर चलाउने, अनि रोटरी आइडियाज सोकेस सबै कुराको तपाईँको भएको छ कि छैन भनेर चाहिँ रोटरी साइटेसनमा आएर चाहिँ ठोकिन्छ। एन्ड then तपाईँको त्यसपछि लर्निङ सेन्टर छ, जहाँ चाहिँ तपाईँले अगाडि भएको सबै कुरा चाहिँ सिक्न सक्नुहुन्छ। रोटरी साइटेसन कसरी गर्ने, अनि सोकेसमा कसरी एड गर्ने, मेम्बरसिपको बारेमा कसरी तपाईँले सिक्ने होइन, त्यस्तो कुराहरू सबै चाहिँ तपाईँको लर्निङ सेन्टरमा हुन्छ। सो अनि last is discussion groups. यो किन भन्दाखेरि चाहिँ लाइक यो तपाईँको संसारभरि धेरै रोट्र्याक्टर्सहरू हुनुहुन्छ, रोटेरियन्सहरू हुनुहुन्छ, सबैको आफ्नो धारणाहरू हुन्छ विभिन्न विषयवस्तुमा, र त्यो विषयवस्तुहरूमा चाहिँ सबैको धारणाहरू बुझ्न, डिस्कस गर्न चाहिँ यो डिस्कसन ग्रुप्सहरू क्रिएट गरेको बेसिकली। सो अगाडि बढ्नुपर्दा चाहिँ brand center. So brand center is like this. सबैभन्दा माथि तपाईँको हेडिङ छ, त्यहाँ our story, guidelines, logos, materials, ads अनि इमेजेस एन्ड भिडियोज भनेर छ। सो यसमा सबैभन्दा इम्पोर्टेन्ट तपाईँको लागि हुनेछ गाइडलाइन्स, अनि त्यसपछि लोगोज, यो दुइटा चाहिँ एकदम इम्पोर्टेन्ट छ। So what is the use of brand center? अघि नै भनिहालेँ, तपाईँको क्लबमा अरू तपाईँको कतै पनि कोही एकजना सुमित बज्राचार्य एकजना हुनुहुन्छ, जस्तै मलाई चाहिँ कहिले पनि अब ग्राफिकल कुनै कामहरू पर्यो, अब तपाईँको प्रेजेन्टेसनहरू बनाउनु पर्यो भने सुमित बज्राचार्यजीलाई चाहिँ मैले गुहार्नु पर्ने हुन्छ। तर rotary.org को यस ब्रान्ड सेन्टरमा जानुभयो भने चाहिँ तपाईँले सजिलै आफैले बनाउन सक्नुहुन्छ। सो यो ब्रान्ड सेन्टरमा पनि तपाईँको 1 2 3 4 5 6 7, सातवटा स्टेपमा सकिन्छ। सो यसमा चाहिँ तपाईँको ट्युटोरियल राखिदिएको छ सबैभन्दा लास्टमा। एन्ड then तपाईँको अर्को छ लोगोज क्रिएट गर्ने link. And then Rotary Ideas and Showcase. Rotary Ideas and सोकेसमा यहाँ सोकेस र आइडियाजको लिङ्कहरू मैले चाहिँ यो यसमा सेयर गरिदिएको छु है, सोकेस र आइडियाजमा। अनि त्यसपछि आइडियाज एन्ड सोकेसको भयो। This is the सोकेसको home page, यस्तो हुन्छ। यसमा तपाईँले एड अ न्यू प्रोजेक्टदेखि लिएर अनि ब्राउज अदर्स प्रोजेक्ट गर्न मिल्छ, आफ्नो क्लबको प्रोजेक्ट्सहरू हेर्न मिल्छ।
अनि अर्को चाहिँ रोटरी आइडियाजको बारेमा। रोटरी आइडियाज चाहिँ तत्काल चाहिँ 1 जुलाई 2020देखि चाहिँ डिस्कन्टिन्यू हुन लागेको छ। So if any questions, rotarysupportcenter@rotary.orgमा email गर्न सक्नुहुन्छ। सो I guess यसको लागि चाहिँ तपाईँको सबै कुरा चाहिँ सोकेसमा नै सबै माइग्रेट भइरहेको छ डेटाहरू, त्यो भएर चाहिँ यसलाई चाहिँ रोटरी आइडिया चाहिँ डिस्कन्टिन्यू गरिरहेको छ। सो यसमा अब तपाईँको how to post service projects in Rotary Showcase भनेर ट्युटोरियल छ लास्टमा। And then Rotary citation. Since अघि पनि सम्बितजीले भन्नुभएको थियो रोटरी साइटेसनको बारेमा, तर यहाँ म स्टेट गर्न चाहन्छु किन अनि के र कहिले भनेर चाहिँ स्टेट गर्न चाहन्छु। सो रोटरी साइटेसन चाहिँ तपाईँको complete task in My Rotary, club administration, brand center र रोटरी सोकेस एन्ड आइडियाज, यो टास्कहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ प्रेसिडेन्सियल साइटेसन हुन्छ। तपाईँले यो Presidential Citation for Rotaract Clubs भन्ने यो लिङ्क हेर्नु सक्नुहुन्छ। यसमा चाहिँ मैले अहिलेसम्मको सबै पनि प्रेसिडेन्सियल साइटेसनहरू जति पनि छ उसको गाइडहरू चाहिँ यसमा चाहिँ मैले राखिदिएको छु, तपाईँले चेक गर्नु सक्नुहुन्छ। जति पनि गाइडमा हेर्नुहुन्छ त्यसमा चाहिँ टास्कहरू भनेको क्लब एडमिनिस्ट्रेसनको पार्टहरू नै छ, अर्को ब्रान्ड सेन्टरको पार्ट, रोटरी सोकेसको र आइडियाजको पार्ट छ। जति पनि चेन्ज भए पनि तपाईँको मेजर यसमा हुनुपर्ने कुराहरू चाहिँ कहिले पनि चेन्ज चाहिँ भएको छैन। तपाईँले चाहिँ पुरानो सबै साइटेसनहरू यो लिङ्क मैले जुन होभर गरिरहेको छु आफ्नो माउस क्लिक, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले प्रेसिडेन्ट साइटेसनबाट के पाउँछ भन्दाखेरि सर्टिफिकेट पाउनुहुन्छ बेसिकली। अनि त्यसपछि यो चाहिँ कहिलेसम्म भन्दाखेरि अगस्त 15सम्म चाहिँ एभ्री इयर अपडेट गर्नुपर्ने हुन्छ। सो प्रेसिडेन्सियल साइटेसनमा चाहिँ लास्टमा मैले एउटा भिडियो हालिदिएको छु अनि अर्को चाहिँ नोमिनेसन फर्म हालिदिएको छु। यो किन भन्दाखेरि चाहिँ सो रोटरी क्लब्सहरूले चाहिँ गर्ने तरिका चाहिँ मैले यो भिडियोमा सेयर गरेको छु होइन। सो हामी अब नेक्स्ट इयरदेखि एज अ रोटरी इन्टरनेसनलको एउटा मेम्बर हुन साथै मेबी यसरी पनि हामीले चाहिँ अपडेट गर्नुपर्ने हुनसक्छ अथवा अहिले गरिरहेको तरिकाले नोमिनेसन फर्म भरेर गर्न पनि हुनसक्छ। त्यो चाहिँ we don't know still, त्यसको लागि चाहिँ सम्बितजीले भन्नुहुन्छ। सो अर्को is learning centre. Learning सेन्टरमा हाम्रो यो लर्निङ सेन्टरको ओभरभ्यू पेज छ। यसमा हामीले पढ्न सक्ने कुराहरू, सिक्न सक्ने कुराहरू छ। काउन्सिल अफ लेजिस्लेसनको बारेमा, goal setting, membership, professional development and आदि इत्यादि कुराहरू। And then discussion groups. Discussion ग्रुप्समा तपाईँ ग्रुप सर्च गर्न सक्नुहुन्छ, नयाँ ग्रुप क्रिएट गर्न सक्नुहुन्छ। र मैले सब्सक्राइब गरेको ग्रुप्सहरू छ यहाँ, End Polio Now, using social media and Rotary Club। यसरी तपाईँले विभिन्न ग्रुपहरूमा आफूले चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि त्यहाँ गएर तपाईँले चाहिँ विभिन्न वर्ल्डका रोट्र्याक्टर्स, रोटेरियन्सहरूसँग चाहिँ डिस्कस गर्न सक्नुहुन्छ यो टपिकहरूको बारेमा। सो यति नै थियो my rotary सेसनको बारेमा। अनि तपाईँले बेसिकली स्टार्टिङदेखि introduction to My Rotary, club administration र रोटरी टुल्स, यो तिनवटा कुराहरूको बारेमा चाहिँ मैले भनेँ है। सो यो तिनवटा कुराहरू नै बेसिक कुराहरू हो है। यो बाहेक तपाईँको रोटरी इन्टरनेसनलको यो हाम्रो अफिसियल वेबसाइट rotary.orgमा अरू त्यस्तो कुनै पनि एक्स्ट्रा कुराहरू हुँदैन। सो अन्त्यमा युजफुल इमेल आइडिजहरू। सो यसमा तपाईँको data@rotary.org, यो इमेल आइडी कहिले युज गर्नुहुन्छ भन्दाखेरि चाहिँ वेनएभर तपाईँको rotary.orgको हाम्रो माई रोटरीमा तपाईँले क्लबको डेटाहरू जब राख्नुहुन्छ त्यसमा केही चेन्जेसहरू गर्नु पर्यो जुन चाहिँ तपाईँले गर्न सक्नु भएन या त्यस्तो केही एडिटहरू गर्नुपर्ने जुन गर्न पाउनु भएन भने चाहिँ data@rotary.orgमा जान सक्नुहुन्छ। त्यहाँ गएर मेल गरेर तपाईँले आफ्नो डेटा मिलाउन सक्नुहुन्छ। अर्को रोट्र्याक रिलेटेड कुनै पनि अब बाइलजदेखि लिएर कुनै पनि न्युजहरूको बारेमा, अपडेटहरूको बारेमा चाहिँ तपाईँको केही प्रश्न छ भने rotaract@rotary.orgमा जान सक्नुहुन्छ।
इमेल एड्रेस कसरी चेन्ज गर्ने भनेर आइरहेको छ।
Email address Rotary.org अकाउन्टमा अपडेट आइडी हटाएर अर्को मेल आइडीबाट अपडेट गर्न मिल्छ कि मिल्दैन? यसको लागि चाहिँ अब तपाईँले क्लब रोस्टरमा तपाईँको कुन इमेल आइडी हाल्नु भएको छ होइन, त्यसबाट गर्दा बेस्ट हुन्छ। यसको लागि आरुषी होइन, सो आरुषी यसमा चाहिँ मैले भन्न सक्छु यति चाहिँ तपाईँले आफ्नो क्लब रोस्टरमा जुन चाहिँ इमेल आइडी युज गरिराख्नु भएको छ त्यो चाहिँ गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ। ओके सम्बितजी,
फर्स्टमा हालेको मेल अहिले चेन्ज गर्नु पर्यो भने के गर्ने क्वेसनहरू छ भने?
फर्स्टमा हालेको मेल चाहिँ अब तपाईँले कहाँ अपडेट गर्नु भएको छ भन्ने कुरा हो। जस्तो अकाउन्ट मात्रै बनाउनु भएको छ भने त त्यो फरक परेन होइन। इफ होइन मेम्बरसिप रोस्टरमा तपाईँले हाल्नु भएको छ भने त्यो मेम्बरसिप रोस्टरबाट हटाए पुग्छ। क्लबको मेम्बरसिप रोस्टरमा मात्रै राखेको छ त्यो त्यहाँबाट हटाउनु पर्ने छ भने त प्रेसिडेन्टले हटाउनु मिल्छ त्यो होइन, त्यसमा कुनै प्रब्लम हुँदैन।
अरू क्वेसनहरू कुनै छ? अघिको क्वेसनहरू थियो, अभिन दाईको केही छैन भने I just get back to those है।
हुन्छ।
हेलो हेलो,
म क्वेसन एन्सर गरौँ।
अबिनको भयो?
मेरो सक्यो।
ओके, क्वेसन आन्सर पनि भयो होला होइन? Okay, so I'll start with mine है। So I hope अबिनको session was informative regarding the Rotary tools. So my session will mostly be focused on Rotract हाम्रो इन्टरनल टुल जसले चाहिँ हाम्रो चाहिँ क्लब एडमिनिस्ट्रेटिभमा चाहिँ हेल्प गर्छ। So we have come up with a new website. पहिला चाहिँ हाम्रो rotaractnepal.org भनेर थियो। सो त्यो website you can still use it, तर त्यहाँबाट अहिले rotract3292.org मा मुभ हुन्छ। सो rotract3nepal.org चाहिँ हाम्रो पहिला रोट्र्याक्ट डिस्ट्रिक्ट चाहिँ नेपालमा मात्र लिमिट हुँदा बनेको वेबसाइट भएकोले चाहिँ it was rotaractnepal.org भनेर। But since now we are in Nepal and Bhutan as well, Rotary district चाहिँ, so we are converting it to rotract3292.org. So this is our website. वेबसाइटको मेन फर्स्टमै हामीले चाहिँ यो वेबसाइटबाट रिडाइरेक्ट गर्ने चारवटा मेन मोडुलहरू हालेका छौँ। फर्स्ट चाहिँ अनलाइन कोर्स फेसिलिटिज भनेर। सो अनलाइन कोर्स फेसिलिटिजमा चाहिँ हामीले के गर्नु खोजेका छौँ भने, दो हामीले अहिले कोर्सहरू चाहिँ डेभलप गरेका छैनौँ, but we have a system now जहाँ चाहिँ अब हामीहरू रोट्र्याक्टको बेसिक्स, रोट्र्याक्टको हुन्छ नि प्रेसिडेन्ट इलेक्टको ट्रेनिङहरूदेखि लिएर धेरै कुराहरू चाहिँ अनलाइन कोर्सेसहरू थ्रु क्लबहरूले लिनु मिल्ने फेसिलिटी डेभलप गर्दैछौँ। सो यसबाट रिडाइरेक्ट गऱ्यौँ भने learn.rotract3292.org मा जानेछौँ, जहाँबाट चाहिँ हामीले चाहिँ रोट्र्याक्ट नेपाल डिफ्रेन्ट डिफ्रेन्ट ट्रेनिङ्सहरू चाहिँ अनलाइन कोर्सेसहरूको थ्रु लिन सक्नेछौँ र त्यो ट्रेनिङ बापत चाहिँ अब सर्टिफिकेसनहरूदेखि लिएर धेरै कुराहरू चाहिँ रोट्र्याक्ट लर्निङ सेन्टरबाट गर्न सक्छौँ। तर अहिले कोर्सेसहरू चाहिँ we are development प्रोसेसमै भएकोले चाहिँ अहिले रेजिस्ट्रेसन चाहिँ अन भएको छैन। You can login as guest and check होइन, तर अहिले हामीले कोर्सहरू चाहिँ एड गरेका छैनौँ, but we have a system in place. I think share screen भएको छैन रहेछ। लाइभमा चाहिँ सेयर भइरहेको रहेछ।
Okay, so this is our website, rotaract3292.org। अनि अघि भनेअनुसार we have four modules. Screen share on के स्क्रिन अन छ है? I hope you can see clearly. Okay, so हाम्रो चारवटा मोडल छ मेनली, अघि भने जस्तै online course facilities, reporting software, resources र अफिस 365। एउटा एउटा गर्दै जान्छु। सो अनलाइन कोर्स फेसिलिटिजमा चाहिँ this is our online कोर्सको ड्यासबोर्ड, जहाँ चाहिँ अब डिफ्रेन्ट अनलाइन कोर्सहरू चाहिँ पपुलेट गर्दै जाँदैछौँ। फर्स्टमा I think we will start with रोट्र्याक्टको बेसिक्सदेखि लिएर। सो फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो जेनरल मेम्बर हुनेछ। सो तपाईँको क्लबमा कुनै पनि जेनरल मेम्बर आउनुभयो भने चाहिँ रोट्र्याक्टको लर्निङ सेन्टरबाट चाहिँ रोट्र्याक्टको बेसिक्सको कोर्स चाहिँ लियो है भन्यो भने चाहिँ अब क्लबमा मेबी ओरिएन्टेसनको प्रोसेस चाहिँ स्मुदन गर्न सक्छौँ क्या। सो यो कोर्स चाहिँ डेभलपमेन्टमै छ होइन, मेबी नेक्स्ट 10 इयरको फर्स्ट क्वार्टरतिर, फर्स्ट पिएस मिटसम्म चाहिँ एटलिस्ट एक दुईवटा कोर्स चाहिँ we will have it here, so you can अनि त्यसपछि चाहिँ मेबी नेक्स्ट इयरको प्रेसिडेन्ट इलेक्टहरूलाई चाहिँ अब मेबी इन्टेन्स ट्रेनिङहरू पनि यसबाट, सो हाम्रो अब पास्ट लिडर्सहरू हुन्छ नि, पास्ट डिआरआरहरूबाट चाहिँ भिडियोजहरू बनाएर यो ट्रेनिङ सेन्टरमा हामी अपलोड गर्नेछौँ। नेक्स्ट चाहिँ रिपोर्टिङ सफ्टवेयर। सो रिपोर्टिङ सफ्टवेयरमा चाहिँ पहिला अब हाम्रो रोशनजीले सपोर्ट गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ okay, so this is our reporting software होइन। सो यसमा चाहिँ पहिला चाहिँ हाम्रो रोशनजीले सपोर्ट गर्दै हुनुहुन्थ्यो, अनि अब उहाँ अहिले पनि होस्टिङ चाहिँ उहाँबाटै भइरहेछ, तर हामीले चाहिँ सुबोधजीबाट चाहिँ नयाँ सफ्टवेयर डेभलप गराएका छौँ। यो चाहिँ अब भोलि लाइभ जान्छ। हिजोदेखि 2-3 दिनदेखि हाम्रो सिस्टम डाउन थियो, त्यही कारणले भोलिदेखि चाहिँ लाइभ जान्छ। यो चाहिँ एल्पस टेक्नोलोजी भन्ने हाम्रो सुबोधजीको कम्पनीबाट चाहिँ हामीले बिड कलेक्ट गरेर उहाँबाट डेभलप गराएका हौँ। So if you see here, पहिलाभन्दा अलिकति क्लिनर युजर इन्टरफेस छ। सो फिचर वाइज चाहिँ मोरलेस त्यही नै छ। हामीले धेरै कम्प्लेक्स फिचर बनाएर अब त्यो कम्प्लिकेट पार्नुभन्दा पनि पहिल्यै एक्जिस्टिङ फिचरहरूलाई चाहिँ कसरी अब युजर फ्रेन्डली बनाउने, हेर्न कसरी सजिलो पार्ने, कसरी प्रोसेस चाहिँ स्मुथ पार्ने, त्यो हिसाबमा फोकस छौँ। सो यहाँ चाहिँ अब ओभरअल रोट्र्याक्टको चाहिँ मेम्बरसिप स्ट्याटिस्टिक्सहरू, अब प्रोजेक्ट रिपोर्ट चाहिँ यो एभेन्यू अनुसार कतिवटा अहिलेसम्म भएको छ त्यो सबै यहाँ यसरी सेग्रिगेट गरेका छौँ। अनि अब जस्तै कुनै क्लबले इभेन्ट्सहरू गर्दैछ भने चाहिँ यहाँ त्यो क्लबको इभेन्टहरू आउँछ, सो that अब एज अ रोट्र्याक्टर हामीले चाहिँ त्यो ए यो मेरो वरिपरिको इभेन्ट हो भने so that Rotaractors can participate। अनि यसलाई चाहिँ हामीले अब बिस्तारै बिस्तारै मोबाइल फ्रेन्डली पनि, मोबाइलसँग इन्टिग्रेट गर्ने मिल्ने गरी बनाएको छौँ ब्याकएन्डमा। सो पछि हामीले मोबाइल एपहरू आउने केसमा चाहिँ यसलाई बिस्तारै त्यसमा ट्रान्जिसन गर्न पनि मिलोस् भनेर। सो यो चाहिँ तपाईँले my.rotaract3292.orgबाट एक्सेस गर्न सक्नुहुनेछ वा रोट्र्याक्ट 3292 जुन रोट्र्याक्ट 3292 ओआरजीको नै जुन यो मेन यहाँबाट क्लिक गरेर एक्सेस गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ हाम्रो अब आफ्नो क्लबको इन्फर्मेसन, यहाँ जे जति कुराहरू छ यो चाहिँ क्लबभित्रको डेटाहरू हो है। सो क्लब भनेपछि my club, members भनेपछि आफ्नो क्लबको मेम्बरहरू, भिजन माने आफ्नो क्लबको भिजन, त्यसपछि आफ्नो क्लबको गोल्स, आफ्नो इभेन्ट्सहरू, डकुमेन्ट्स, प्रोजेक्ट रिपोर्ट्स। सो पहिला जुन माइन्युट सेक्सन थियो त्यो माइन्युट सेक्सनलाई चाहिँ हटाएर हामीले डकुमेन्ट भनेर हालेका छौँ, सो that अब माइन्युटको चाहिँ अब कुनै क्लबको अब हुन्छ नि हामी पेपरमा लेख्ने बानी छौँ भने चाहिँ कुनै क्लबमा अब वर्डमा लेख्छौँ, कुनै क्लबमा एउटा डिफ्रेन्ट क्लबको आफ्नै इन्डिभिजुअल वे अफ माइन्युटिङ छ। सो हामीले चाहिँ अब त्यसलाई चाहिँ स्ट्रिक्ट एउटा फर्मेटमा नगरिकन जुनसुकै वेमा लेखे पनि डकुमेन्टमा गएर चाहिँ तपाईँले अपलोड गर्न सक्ने हिसाबले चाहिँ माइन्युट गरेका छौँ क्या। सो यहाँ माइन्युट मात्र होइन कि अब क्लबको बजेट होला, क्लबको अब एसेम्ब्लीको रिपोर्ट होला, सबै कुराहरू चाहिँ यहाँ तपाईँले अपलोड गर्न सक्नुहुनेछ क्या। सो यहाँ डिफ्रेन्ट डकुमेन्ट टाइप्स अहिले अब आज हामी एड गर्छौँ डिफ्रेन्ट डकुमेन्ट टाइप्सहरू। भोलि लाइभ जाँदा चाहिँ यहाँ डिफ्रेन्ट डिफ्रेन्ट डकुमेन्ट टाइप हुन्छ, त्यो चाहिँ तपाईँले एड गर्न सक्नुहुनेछ। सो that पछि आएर अब तपाईँको क्लबको अब नयाँ लिडरले गएर हाम्रो पहिला चाहिँ के थियो त हाम्रो क्लबमा, हाम्रो क्लबको पहिला बजेट कस्तो थियो, क्लबको एसेम्ब्ली रिपोर्ट कस्तो थियो भनेपछि यहाँ डकुमेन्ट सेक्सनमा गएर हेर्न सकोस् भनेर चाहिँ त्यसरी प्लान गरेका छौँ। सो क्लब पुरानो जस्तै नै हो होइन। ओके, सो क्लबमा चाहिँ पहिला हाल्ने इन्फर्मेसनहरू नै हो, तर हामीले अहिले के गरेका छौँ भने चाहिँ एडिट क्लबमा गएर हेरौँ भने चाहिँ यहाँ क्लबको लोकेसन म्याप हालेका छौँ क्या। अब यो one of the main reason यो हाल्नुको कारण चाहिँ लेट्स चाहिँ रोट्र्याक्ट नेपालको साइटमा यहाँ आएर चाहिँ मलाई चाहिँ अब कुनै एउटा रोट्र्याक्ट जोइन गर्नु पर्यो भनेर डिसाइड गर्यो अरे होइन। अब कहाँको डिसाइड जोइन गर्ने भन्ने त कन्फ्युजन हुनसक्छ नि त। सो हामीले चाहिँ यो म्यापबाट लिएको डेटालाई चाहिँ यो यो एरियामा चाहिँ यो यो क्लब छ, सो नियरेस्ट क्लबमा चाहिँ जोइन गर्ने पोसिबिलिटी चाहिँ अब जस्तै काठमाडौँतिर छौँ भने चाहिँ यो यो नियरेस्ट छ, बुटोलतिर छ भने चाहिँ यो यो नियरेस्ट छ, यहाँ जाँदा चाहिँ सजिलो होला भनेर म्यापमा हेर्न पाओस् भनेर चाहिँ हामीले यो म्याप इन्टिग्रेट गरेका छौँ। सो यहाँ जब क्लबहरू सबैले आफ्नो म्यापमा लोकेसन डिफाइन गरिसकेपछि चाहिँ हाम्रो कन्ट्याक्ट सेक्सनमा चाहिँ यो म्याप आउनेछ। अहिलेलाई चाहिँ यो डेटा नभएकोले चाहिँ हालेको छैनौँ, तर बिस्तारै सबै क्लबको डेटा आउन थालेपछि चाहिँ यो म्यापमा हालेर चाहिँ यो क्लब चाहिँ नियरेस्ट छ, जोइन गर्न सक्छौँ भनेर यसबाट चाहिँ हेल्प हुनेछ। सो अरू अरू कुरा अब पुरानोमा जस्तै नै हो होइन। त्यसपछि अब मेम्बर सेक्सनमा जाउँ। मेम्बर सेक्सनमा तपाईँहरूले एउटा ख्याल गर्नुपर्ने कुरा भने चाहिँ अब हरेक इयर चाहिँ हामीले जुन आइडी कार्डहरू हुन्छ नि, क्लब डिस्ट्रिक्ट के भन्छ क्लबहरूसँग लिने ड्युजको कुराहरू चाहिँ यो मेम्बरसिप सेक्सनमा जो जो मान्छे एक्टिभ छ नि तिनीहरूको बेसिसमा लिइरहेको हो क्या। सो यहाँ जस्तै तपाईँको सरी, यहाँ जस्तै एक्टिभ मेम्बर्सहरू मेरो 17 छन् रे होइन। यो क्लबमा एक्टिभ मेम्बर 17 छन् भने चाहिँ तपाईँको ड्युज त्यही अनुसारले क्यालकुलेट भएर आउने हो क्या। सो तपाईँको क्लबमा चाहिँ लेट्स चाहिँ कोही मेम्बर छ जो चाहिँ क्लब छोडेर जानु भइसक्यो भने चाहिँ यहाँ चाहिँ कृपया गएर ओके यहाँ चाहिँ गएर डिजेबल गरिदिनु होला। सो that यो अब जस्तै मेरो क्लबमा चाहिँ लेट्स चाहिँ अनुप महर्जनजी चाहिँ क्लब छोडेर गइसक्नु भयो वा ड्युज तिर्नु भएको छैन वा क्लब कन्टिन्यू गर्नुहुन्न भन्नुभयो हुन्छ भने चाहिँ यहाँ गएर डिजेबल गरिदिनु होला क्या। सो that उहाँको ड्युज चाहिँ तपाईँको अगस्त 31मा क्यालकुलेट गर्ने ड्युजमा क्यालकुलेट नहोस्। सो त्यो भयो। अनि अर्को कुरा भनेको चाहिँ सिन्स यही फोटो चाहिँ तपाईँको आइडी कार्डदेखि लिएर अरू अरू ठाउँमा यही फोटोबाट जेनेरेट भएर आउने भएकोले चाहिँ अब यो जुन फोटो अपलोड गर्नुहुन्छ नि त्यसमा चाहिँ फेसलाई फोकस गरेर हाल्नु कि। सो अब हामीले कति फोटोहरू चाहिँ कस्तो देखाएको छौँ भने चाहिँ अब टाउकोदेखि खुट्टासम्म भएको फोटोहरू देखिरहेको हुन्छौँ होइन। अब त्यो फोटो आइडी कार्ड वा अरू कुनै सिस्टममा जब यहाँबाट जेनेरेट भएर आउँदा त यो मान्छेको मुखै चिनिन्न क्या। अब यहाँ जस्तै यो फोटोमा नै आदि के टाउकोलाई यो के भन्छ छातीसम्म भए तापनि यहाँ टाउको खासै फोकस भइरहेको छैन नि त। आइडी कार्डमा लगभग यति नै साइज हुने हो। सो त्यही भएर चाहिँ फोटो हाल्दा चाहिँ टाउकोलाई फोकस गरेर हाल्नुहोस् क्या। अनि लेट्स चाहिँ अब तपाईँलाई अब एडिट गर्नु आउँदैन त्यस्तो केस छ भने चाहिँ यो हामीले जब मेम्बर अपलोड गर्छौँ नि यहाँ चाहिँ फोटो अपलोड गर्दा चाहिँ हाम्रो एउटा कति भाग काट्ने भनेर एउटा क्रप गर्ने अप्सन पनि आउँछ क्या। सो त्यो युज गरेर चाहिँ तपाईँले मेन टाउकोलाई मात्र फोकस पनि गर्न सक्नुहुनेछ। सो यहाँ अब क्लब भिजन अनि क्लब गोल्स भनेर छन् होइन। अब धेरै क्लबले यो वर्ष चाहिँ क्लब भिजन र क्लब गोल्सहरू अपडेट गर्नुभएको छैन। त्यो चाहिँ अब यो इयर यो नयाँ सिस्टममा चाहिँ क्लब भिजन र क्लब गोल्स चाहिँ कम्पलसरी छ है। त्यसको रिजन चाहिँ अब हामीले अब ट्रेनिङ्सदेखि लिएर धेरै कुरामा के भन्दैछौँ भने चाहिँ प्रोजेक्ट जुन गर्ने गर्छौँ नि त्यो क्लब गोल्सलाई कम्प्लिमेन्ट गर्नलाई गर्ने हो। सो that अब तपाईँको इयर चाहिँ प्रोजेक्टको कुनै पनि प्रोजेक्ट चाहिँ यो गोल क्लबले डिफाइन गरेको यो गोल भएकोले चाहिँ प्रोजेक्ट गर्ने भनेर हामीले जुन वेले ओरिएन्ट गरिरहेको छौँ त्यो कुरालाई सिस्टम यो हाम्रो सिस्टममा पनि कम्प्लिमेन्ट गर्नलाई चाहिँ तपाईँले यहाँ प्रोजेक्ट चाहिँ अनलेस तपाईँको क्लबमा भिजन र गोल डिफाइन छैन भने चाहिँ you cannot add a project. So यो सिस्टम अब लाइभ जाँदा पनि तपाईँहरूले तपाईँको क्लब भिजन र गोल अपडेट गरेपछि बल्ल प्रोजेक्ट रिपोर्ट एड गर्न सक्नुहुनेछ।
सो प्रोजेक्ट गोल्स र भिजन एड गर्ने पहिलाको जुन लास्ट सिस्टममा जस्तो थियो त्यस्तै नै छ होइन। यहाँ गएर तपाईँले भिजन, अलिकति नेटमा इस्यु आयो जस्तो लागिरहेछ, यहाँ क्लिक हुनुमा अलिकति प्रब्लम आइरहेछ सायद। ओके, सो I think यो हाम्रो चाहिँ यो वर्षको भिजन, ओके, सो यहाँ मैले गोल जुन एड गर्न सकिरहेको छैन नि, त्यसको वान अफ the reason चाहिँ मेरो क्लबको भिजन नै सेट नभएकोले चाहिँ यहाँ गोल एड गर्न सकिरहेको छैन। सो पहिला क्लब भिजन एड गरौँ। सो क्लब भिजन एड गरेर चाहिँ यो रोटा इयरदेखि हो, जस्तै अहिले 2020देखि चाहिँ फ्युचर रोटा इयर 2021-20 सम्मसँग एउटा भिजन अपडेट गरिसकेपछि त्यो भिजनभित्र चाहिँ गोल एड गर्न सक्नुहुनेछ। सिन्स यहाँ कुनै पनि भिजन छैन, त्यही भएर यो गोल एड गर्न सकिरहेको छैनौँ यो इयरको लागि। अब त्यसपछि बल्ल जुन यो हाम्रो प्रोजेक्ट रिपोर्ट गर्छौँ नि, ओके, सो त्यसपछि जुन यो हामी प्रोजेक्ट रिपोर्ट गर्छौँ त्यसमा चाहिँ तपाईँले कम्पलसरीली कुन गोलको लागि चाहिँ यो प्रोजेक्ट गरायो हो त। अब हाम्रो क्लबको गोल चाहिँ मेम्बरसिप बढाउने थियो भने चाहिँ कुनै मेम्बरसिप रिलेटेड प्रोजेक्ट गर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ एउटा ड्रप डाउन फिल्ड आउँछ, त्यहाँ चाहिँ यो प्रोजेक्ट चाहिँ मेम्बरसिप, यहाँ जस्तै अब तपाईँहरूको यहाँ मेसेज आइरहेछ नि, there is no club vision, please add club vision in order to add a new project भनेर आएको छ होइन। सो क्लबको भिजन डिफाइन गरेपछि बल्ल प्रोजेक्ट एड गर्नु मिल्छ क्या, सो that किनकि प्रोजेक्ट बिना गोल बन्दैन। सो त्यही भएर चाहिँ त्यो चाहिँ अहिले कम्पलसरी छ। सो यो चाहिँ अब लाइभ गएपछि तपाईँहरू आफै पनि ट्राई आउट गर्न सक्नुहुनेछ होइन। अब मेबी तपाईँहरूलाई एक्सेस छैन होला। One of the main thing चाहिँ तपाईँको प्रेसिडेन्टहरूलाई गएर चाहिँ के भन्नुहोस् भने चाहिँ तपाईँको यहाँबाट डेजिग्नेसन असाइन गर्न मिल्छ क्या, असाइन डेजिग्नेसन भनेर छ, मेम्बर्समा गएर असाइन डेजिग्नेसन, त्यहाँ गएर चाहिँ तपाईँहरूलाई 2020-21 को तपाईँहरू प्रेसिडेन्ट हो भने चाहिँ यहाँ गएर प्रेसिडेन्ट अब प्रेसिडेन्ट कुनै पनि कमिटीमा छैन भने ठिकै छ, यहाँ 2021 को प्रेसिडेन्ट डिफाइन गरेपछि जुलाई 1 पछि चाहिँ तपाईँहरूलाई यो एक्सेस आउनेछ, अनि त्यसपछि तपाईँहरूले मेम्बरहरू हाल्नु सक्नुहुनेछ होइन। लेट्स चाहिँ अब तपाईँको क्लबमा चाहिँ प्रेसिडेन्टलाई तपाईँलाई अहिले नै एक्सेस चाहियो भने चाहिँ प्रेसिडेन्टलाई भनेर तपाईँले के गर्न सक्नुहुनेछ भने चाहिँ इभन तपाईँ यो इयर प्रेसिडेन्ट हुनुहुन्न भने पनि तपाईँले चाहिँ के गर्नु, तपाईँको प्रेसिडेन्टलाई जसलाई चाहिँ यो अहिले एडमिन एक्सेस छ उहाँलाई भनेर चाहिँ यहाँ मेम्बर्स लिस्टमा गएर असाइन रोलमा गएर क्लब एडमिन भनेर असाइन गरिसकेपछि चाहिँ तपाईँसँग यो प्रेसिडेन्ट नभए तापनि प्रेसिडेन्टले गर्न मिल्ने जे जे एक्सेस छ त्यो तपाईँको क्लबमा आउनेछ, तपाईँको प्रोफाइलमा आउनेछ। लेट्स चाहिँ अब तपाईँको क्लबमा IT officer छ वा कुनै डिरेक्टर छ जसले चाहिँ यो सफ्टवेयर रिलेटेड कुराहरू गर्नुहुनेछ भने चाहिँ उसलाई चाहिँ तपाईँले क्लब एडमिन एक्सेस दिएर चाहिँ प्रेसिडेन्टले गर्नु मिल्ने सबै कुराहरू चाहिँ क्लब एडमिनमा आउनेछ। अब तपाईँको क्लबमा चाहिँ सबै एक्सेस दिनु छैन तर रिपोर्टिङको मात्र एक्सेस दिनु छ भने चाहिँ क्लब डिरेक्टरको रोल दिन सक्नुहुनेछ। त्यो दिएपछि चाहिँ अब मेम्बर्सहरू एडिट गर्ने यताउता चाहिँ उहाँले पाउनुहुन्न, तर जुन यो प्रोजेक्ट के भन्छ इभेन्ट बनाउने, प्रोजेक्ट रिपोर्ट बनाउने त्यस्तो कुराहरू चाहिँ तपाईँको क्लब डिरेक्टर्सहरूले चाहिँ पाउनु सक्ने हुनेछ, वा कुनै मान्छे कुनै पनि प्रोफाइल जसलाई चाहिँ यो कुराको एक्सेस छ त्यसले चाहिँ पाउनु हुन सक्ने हुन्छ। अब सिन्स यो नयाँ सिस्टममा गएकोले चाहिँ first thing that you need to do is जुन यो म सरर भन्छु अनि लगइनको पार्टमा जाउँला। सो यहाँ त्यो बाहेक चाहिँ अरू अरू सेक्सनमा क्लब्सको सेक्सन छ जहाँ चाहिँ तपाईँले अरू अरू क्लब्सको कुराहरू पनि हेर्न सक्नुहुनेछ। सो कुन क्लब कहाँ छ यहाँ लिस्टमा आउनेछ। मेम्बर्समा गएर अब जुन हाम्रो पहिला चाहिँ ब्लड डोनेसनको कुराहरू अगाडि यहाँ यो मेन वेबसाइटमै हुन्थ्यो, अहिले चाहिँ हामीले यो कुरा चाहिँ भित्र हालेका छौँ। मेन चाहिँ अब अहिले प्राइभेसीको धेरै कन्सर्नहरूको कारणले चाहिँ यो कुराहरू चाहिँ भित्र हालेका छौँ। सो तपाईँलाई ब्लड सर्च गर्नु पऱ्यो भने चाहिँ यहाँ गएर जस्तै ए पोजिटिभ, एबी पोजिटिभ हुन्छ नि, बी नेगेटिभ, यसरी सर्च गरेर चाहिँ क्लिक गर्ने बित्तिकै यहाँ बी पोजिटिभ भएकोहरूको चाहिँ लिस्ट आउनेछ होइन। तपाईँले कुनै क्लब स्पेसिफिक हेर्नु छ भने चाहिँ यहाँ जोन सेलेक्ट गर्नु। जोन 1मा अब विराटनगरको मेम्बर जसको चाहिँ बी पोजिटिभ छ वा हुन्छ नि अरू कुनै क्लब धरानको क्लब जसको चाहिँ बी नेगेटिभ ब्लड ग्रुप छ भनेर यसरी पनि सर्च गर्न सक्ने हुनेछ। त्यो बाहेक अब तपाईँलाई चाहिँ प्रोफेसनल नेटवर्किङको हिसाबले होइन, तपाईँलाई चाहिँ लेट्स चाहिँ मलाई चाहिँ डक्टर्सहरूको एउटा ग्रुप हेर्नु छ भनेर तपाईँलाई चाहिँ केही गर्नु पऱ्यो भने चाहिँ यहाँ गएर प्रोफेसनल क्याटेगोराइजेसन पनि गरेका छौँ क्या।
सो कम्प्युटर इन्जिनियरहरू को को छ त रोट्र्याकमा भनेर हेर्नलाई चाहिँ यसरी लिस्ट गर्दा चाहिँ यहाँ ए यिनीहरू चाहिँ कम्प्युटर इन्जिनियर छ, सो मलाई चाहिँ प्रोफेसनल्ली चाहिँ they can help me भनेर यहाँबाट प्रोफेसनल क्याटेगराइजेसनको पनि तपाईँसँग फिचर छ। अनि त्यो बाहेक अब लेट्स चाहिँ तपाईँलाई चाहिँ मलाई चाहिँ प्रोफेसनल डेभलपमेन्ट डिरेक्टर, म चाहिँ एउटा क्लबको डिरेक्टर, मलाई चाहिँ सेम अरू क्लबको चाहिँ प्रोफेसनल डेभलपमेन्ट डिरेक्टरसँग चाहिँ कनेक्ट गर्नु छ भने चाहिँ यहाँबाट फिल्टर गरेर you can search आफ्नै डेजिग्नेसनको मान्छेहरू वा प्रेसिडेन्ट सर्च गर्नु पऱ्यो भने चाहिँ यहीँ डेजिग्नेसनमा फिल्टर गरेर प्रेसिडेन्ट सर्च गर्नु सक्नुहुनेछ। सो सेम विथ अब इभेन्ट्समा चाहिँ, सो इभेन्ट्समा चाहिँ यहाँ अब यो लेटेस्ट इभेन्टहरू के के हुँदैछ त, अब आज के के इभेन्ट हुँदैछ भनेर सबैको लिस्टहरू चाहिँ यहाँ आउनेछ होइन। अनि यो इभेन्टको सेक्सनमा चाहिँ के हुन्छ भने चाहिँ लेट्स चाहिँ तपाईँको क्लब र कुनै क्लबले चाहिँ जोइन्टली इभेन्ट गर्दै हुनुहुन्छ, जस्तै यहाँको केसमा आरएसी माउन्ट एभरेस्ट र आरएसी ज्याउलाखेलले सँगै इभेन्ट गरिरहेको छ होइन। अब यसमा चाहिँ अहिले नयाँ सिस्टममा चाहिँ के छ भने एउटा क्लबले चाहिँ यो इभेन्ट गर्दैछौँ भनेर यहाँ डिफाइन गरिसकेपछि अर्को क्लबले फेरि हालिराख्नु पर्दैन क्या, उसको क्लबको इभेन्टको लिस्टमा पनि आइदिन्छ। प्रोजेक्टको केसमा चाहिँ सेपरेट गरेका छौँ, किनभने इन्डिभिजुअल क्लबले इन्डिभिजुअल प्रोजेक्ट मेन्टेन गरिरहेको हुन्छ होइन। तर इभेन्टको केसमा त एउटा क्लबले गरे पनि पुग्ने भएकोले चाहिँ यो इभेन्ट चाहिँ तपाईँले जोइन्टली हाल्न सक्नुहुनेछ क्या। सो त्यसपछि प्रोजेक्ट रिपोर्ट्सहरू, अब अरू क्लबको कुन प्रोजेक्ट हेर्नु मन लाग्यो भने चाहिँ अब यो फिचर चाहिँ I think main प्रेसिडेन्टहरूको ड्यासबोर्डमा यो प्रोजेक्ट रिपोर्ट लिस्ट हुने चाहिँ रोल आउट भएको छैन होला। सो भोलिको रिलिजमा मेबी not visible नहुनसक्छ, आजसम्म भ्यायो भने त्यो चाहिँ भिजिबल पनि हुन सक्नेछ। यहाँ चाहिँ अरू क्लबको कुन कुन रिपोर्टहरू छ त्यो चाहिँ हेर्न सक्नुहुनेछ। सो ओभरअल चाहिँ हामीले पुरानै सिस्टमलाई चाहिँ कसरी इफेक्टिभली सजिलो भिजुअली पनि हुन्छ नि राम्रो हिसाबले चाहिँ डेभलप गर्न खोजेका छौँ। सो अब तपाईँहरूलाई यो चलाउँदा चलाउँदा हुन्छ नि केही प्रब्लम आयो भने चाहिँ let us know, यसमा के कस्तो इम्प्रुभ गर्नुपर्छ हामी त्यो मिलेर गरौँला। अब मेन वेबसाइटतिरै जाउँ है। यो ओभरअल सिस्टम बनाइदिनु भएकोमा चाहिँ सुबोधजीलाई फेरि पनि thank you भन्न चाहन्छु, सुबोधजी र उहाँको कम्पनी एल्पस टेक्नोलोजीलाई thank you भन्न चाहन्छु। सो त्यो बाहेक अब यो जुन हाम्रो मेनमा जुन पहिला जस्तै मेसेज फ्रम हाम्रो लिडर्सहरू त छँदैछ होइन। सो हामीले अर्को काम के गर्दैछौँ भने चाहिँ यो इयरको त लिडर्सहरू भइहाल्यो, पुरानो पुरानो इयरको लिडरहरूको पनि मेसेजहरू यहाँ सबैलाई चाहिँ कम्पाइल गर्दैछौँ। अहिलेलाई यो इयरको लिडर्सहरू मात्र छन्। सो बिस्तारै चाहिँ यहाँ पुरानो पुरानो इयर्सको लिडरहरूको पनि आर्काइभ गर्दै जानेछौँ। त्यो बाहेक अब कुनै एउटा अब नन रोट्र्याक्टर्सलाई आएर यो हामी चाहिँ रोट्र्याक्ट भने के हो कसो हो भनेर हेर्नलाई चाहिँ एउटा सेपरेट सेक्सन छ who are we भनेर। त्यसपछि चाहिँ अब नर्मली के आइरहेको हुन्छ भने चाहिँ हाम्रो जुन रोट्र्याक्ट डिस्ट्रिक्टको अफिसियल इमेलमा चाहिँ मलाई रोट्र्याक्ट जोइन गर्नु छ, कुन जोइन गरौँ यताउता भनेर क्वेरीहरू आइरहेको हुन्छ क्या। सो हामीले चाहिँ अहिले के प्लान गरेका छौँ भने यहाँ चाहिँ कुनै क्लब सेलेक्ट गरेर, जस्तै मलाई चाहिँ नारायणगढ जोइन गर्नु मन लाग्यो भने चाहिँ यहाँ आफ्नो नाम इमेल हालेर एउटा मेसेज पठाएपछि नारायणगढको प्रेसिडेन्टलाई चाहिँ त्यो मेसेज जाने सिस्टम पनि हुँदैछ क्या। अब यो कुन इमेलमा जान्छ त्यो चाहिँ म तपाईँलाई 0365 वाला पार्टमा भन्ने छु। त्यो बाहेक हाम्रो अब युट्युबमा भएको भिडियोहरूलाई यहाँ लिस्ट गरेर देखाइरहेको छौँ। सो जुन हाम्रो अफिसियल च्यानलमा कन्फरेन्सको कुराहरूदेखि लिएर कन्फरेन्समा आउने पार्टिसिपेन्टदेखि लिएर हामीले जुन मन्थली बनाएको न्युज लेटरको भिडियोहरू सबै यहाँ लिस्टेड छ। अब यो चाहिँ अहिले डमी छ, तर यसमा चाहिँ हाम्रो प्रिभिलेज कार्डमा जुन पार्टनर्सहरू छन्, जस्तै हाम्रो मिनिसो अनि हाम्रो जुन ओयोसँग पार्टनरसिप गरेको छ त्यो सबै पार्टनर्सहरूको लिस्ट चाहिँ यहाँ राख्नेछौँ। अहिलेलाई यो डमी छ, सो पार्टनर्सको लिस्टहरू मिलाएर यो यहाँ हाल्नेछौँ। अब त्यसबाहेक यो क्लब र प्रोजेक्टवाला सेक्सन आज भोलि लाइभ जाँदासम्म रोल आउट हुन्छ होला यहाँ, त्यो चाहिँ हामीले एड गर्न बाँकी छौँ। त्यसपछि अब थर्ड सेक्सन चाहिँ रिसोर्सेसको सेक्सन छ है। सो रिसोर्सेसमा गएर हामी हेर्छौँ भने चाहिँ सो हामीले चाहिँ एउटा रिसोर्स सेन्टर भनेर बनाएको छौँ। यो चाहिँ मेनली अब अघि जस्तै आज पनि यो सेसन हुँदा हुँदा यो सो आज पनि यो सेसन हुँदा अब तपाईँ धेरैजना साथीहरूले चाहिँ माइन्डहुडको टेम्प्लेट कता हुने कहिले पाइन्छ वा हुन्छ नि रिपोर्टिङको टेम्प्लेटहरू कहिले पाइन्छ भनेर भन्नु भइरहेको थियो होइन। त्यो चाहिँ अब पहिलादेखिकै प्रब्लम हो क्या, धेरै क्लबहरूलाई चाहिँ यो टेम्प्लेटहरू भयो भने चाहिँ सजिलो हुने हिसाबले चाहिँ रिसोर्स सेन्टरभित्र जुन यहाँ हामीले रिसोर्सेस भनेर हालेको छौँ त्यहाँ चाहिँ डकुमेन्ट्स एन्ड टेम्प्लेट भनेर एउटा सेक्सन छ, त्यहाँ गएर हामीले हेऱ्यौँ भने चाहिँ यहाँ लिङ्कमा अलि इस्यु रहेछ, ए सरी। सो त्यसमा गएर हेऱ्यौँ भने चाहिँ अहिले चाहिँ यहाँ चारवटा छ, तर यसमा चाहिँ अब माइन्युटको यहाँ रोट्याक्ट डिस्ट्रिक्टको गाइडलाइन्स छ, मेकअप कार्डको स्याम्पल छ, एमओयुको स्याम्पल, न्युज लेटरको स्याम्पलहरू छ। सो यसमा गएर हेऱ्यौँ भने चाहिँ हामीले जस्तै यो चाहिँ न्युज लेटरको स्याम्पल भयो होइन। न्युज लेटरमा चाहिँ यहाँ अब तपाईँले आफ्नो क्लबको नाम हाल्न सक्नुहुन्छ, फोटोहरू रिप्लेस गर्न सक्नुहुन्छ, यहाँ के के हाल्नु मिल्छ यो कुराहरू चाहिँ यो टेम्प्लेट युज गरेर चाहिँ तपाईँले आफ्नै पनि न्युज लेटरहरू बनाउन सक्नुहुनेछ क्या। सो त्यस्तै गरेर एमओयुको पनि त्यस्तै टेम्प्लेट छ, मेकअप कार्डको पनि त्यस्तै टेम्प्लेटहरू छ होइन। मेकअप कार्डको केसमा पनि यहाँ चाहिँ अब मेकअप कार्ड यो चाहिँ हामी यहाँ चाहिँ आफ्नो क्लबको नामहरू हालेर यो डकमा छ, यो चाहिँ माइक्रोसफ्ट वर्डको फर्मेटमा छ। सो तपाईँले डाउनलोड गरेर यहाँबाट डाउनलोड गरेर यसमा अब आफ्नो क्लबको नामहरू हालेर क्लबमा युज गर्न सक्नुहुनेछ होइन। यस्तै गरेर अब माइन्युटको स्याम्पलहरूदेखि लिएर सबै कुराहरू हामी यहाँ अपलोड गर्नेछौँ, त्यहाँबाट चाहिँ तपाईँले युज गर्न सक्नुहुनेछ होइन। सो त्यसबाट चाहिँ अब तपाईँले धेरै कुराहरूमा सजिलो आउँछ होला क्या। अनि मेबी अब हेलो, कसको आवाज हो?
Sorry.
Okay, no worries. So resource सेन्टरमा, सरी है, सो रिसोर्स सेन्टरमा डकुमेन्ट्स एन्ड टेम्प्लेट्स भइहाल्यो होइन। त्यसमा चाहिँ अब त क्लबलाई चाहिने एडमिनिस्ट्रेटिभ डकुमेन्ट्सहरू सबै हाल्छौँ। त्यसपछि रिसोर्स सेन्टरबाट लर्निङ सेन्टरमा पनि रिडाइरेक्ट हुन्छ, जुन चाहिँ हामीले अघि नै डिफाइन गरिसके, अघि नै मैले देखाइसकेँ तपाईँहरूलाई। त्यसपछि अनलाइन ट्युटोरियल्स भनेर छ क्या। सो हामीले चाहिँ लास्ट इयर पनि यो रोट्याक्ट नेपालको टुल्सहरू कसरी चलाउने भनेर युट्युबमा च्यानल क्रिएट, प्लेलिस्ट क्रिएट गरेका छौँ क्या। त्यसमा चाहिँ अब यो के भन्छ मेम्बर्स कसरी एड गर्ने त्यो कुराहरू थियो। अब यो त पुरानो सिस्टमको भयो। सो यसैमा चाहिँ नयाँ सिस्टमको चाहिँ मेम्बर्स कसरी एड गर्ने वा इभेन्ट कसरी बनाउने, प्रोजेक्ट कसरी बनाउने त्यो कुराको यहाँ चाहिँ हामी भिडियोहरू बनाएर हाल्छौँ रोट्याक्ट सफ्टवेयर ट्युटोरियल्स भनेर। सो यही सेक्सनमा तपाईँले गएर हेर्नुहुन्छ भने चाहिँ हामीले चाहिँ यो जुन हाम्रो रोट्याक्ट नेपालको युट्युब साइट छ, rotaractyoutube.com/rotaract3292 गरेर भने चाहिँ तपाईँ जान सक्नुहुनेछ होइन। त्यसमा प्लेलिस्टहरूमा चाहिँ रोटरीको पनि अघि जुन रोटरीको चाहिँ छैन रहेछ। सो यसमा अघि जुन अबिनले भनेको कुराहरू थियो नि, रोटरीमा कसरी अपडेट गर्ने त्यो कुराहरू पनि यहाँ हामी अपलोड गर्नेछौँ क्या। यहाँ थिन चाहिँ थियो, प्लेलिस्टमा छैन जस्तो लाग्यो। यहाँ प्लेलिस्टमा थियो, अलिकति मिस भयो जस्तो लाग्यो। सो त्यो कुराहरू पनि यहाँ अपलोड गरेर तपाईँले यहाँबाट जान सक्नुहुनेछ होइन। त्यो बाहेक चाहिँ अब हाम्रो अहिले जुन मन्थली न्युज लेटरहरू आइरहेछ त्यो चाहिँ हामीले पब्लिकेसन सेक्सनमा हालेछौँ क्या। सो पब्लिकेसन सेक्सनमा क्लिक गर्दा चाहिँ हाम्रो रोट्याक्ट 3292 को चाहिँ अफिसियल इस्यु एकाउन्टमा जान्छ होइन। इस्यु एकाउन्टमा चाहिँ गएर हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ रोट्याक्ट डिस्ट्रिक्टले अहिलेसम्म पब्लिस गरेको न्युज लेटर सबै कुरा यहाँ लिस्टेड छ क्या। सो यो चाहिँ यहाँ तपाईँले यहाँबाट जान सक्नुहुनेछ होइन। So back to main page. So main पेजमा जाँदा चाहिँ अब one of the biggest achievement यो इयरको भन्दा चाहिँ हामीले चाहिँ माइक्रोसफ्टसँग चाहिँ कुरा गऱ्यौँ। माइक्रोसफ्टसँग कुरामा मिडिएट गर्नुमा चाहिँ अब हाम्रो पास्ट इन्टरनेसनल सर्भिस डिरेक्टर विजय शर्माजीले धेरै नै हेल्प गर्नुभएको छ होइन। सो यसमा चाहिँ हामीले के गरेका छौँ भने चाहिँ माइक्रोसफ्टसँग कुरा गरेर चाहिँ हामीले रोट्र्याक्टर्सको लागि चाहिँ अफिस 365 को लाइसेन्स ल्याएका छौँ क्या। सो अफिस 365 भनेको चाहिँ माइक्रोसफ्टको चाहिँ अनलाइन प्रोडक्टिभिटी टुल्सहरू हो क्या। सो यसमा चाहिँ अब म हुन त लगइन आउँछ since I am already log. So यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टुल्सहरू छ क्या माइक्रोसफ्टको। One of the tool being Outlook. So तपाईँले चाहिँ हरेक क्लबले चाहिँ आफ्नै एउटा आउटलुक एकाउन्ट पाउनुहुनेछ क्या। लेट्स चाहिँ रोट्र्याक्ट क्लब अफ अन्नपूर्णको प्रेसिडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँले annapurna@rotaract3292.org भनेर एउटा इमेल एड्रेस पाउनुहुनेछ। त्यो इमेल चाहिँ अब यो आउटलुकमा रन हुन्छ यसरी। सो यो आउटलुकको स्पेस चाहिँ तपाईँले 50 GB पाउनुहुनेछ। सो 50 जीबीसम्मको चाहिँ तपाईँले कन्ज्युम गर्न सक्नुहुनेछ। सो जुन आउटलुक चाहिँ अनि हरेक प्रेसिडेन्टले पाउनुहुनेछ होइन। अनि लेट्स चाहिँ यो इयर अब तपाईँ प्रेसिडेन्ट हुनुभयो अरे होइन, नेक्स्ट इयर अब अरू कोही प्रेसिडेन्ट हुन सक्नुहुनेछ होइन। सो यो एकाउन्ट चाहिँ तपाईँले ट्रान्सफर गर्दै लग्न सक्नुहुनेछ क्या, सो that हरेक प्रेसिडेन्टको डेटा चाहिँ यो आउटलुक एकाउन्टमा आर्काइभ भएर बसोस् क्या। सो let's चाहिँ म चाहिँ यो इयरको प्रेसिडेन्ट, मलाई चाहिँ आउटलुक एकाउन्ट लास्ट इयरको प्रेसिडेन्टबाट ह्यान्डओभर भयो भने चाहिँ के सजिलो भयो भने चाहिँ जुन हामीलाई अब लास्ट इयर डिस्ट्रिक्टले पठाएको इमेलहरू, डिस्ट्रिक्टले अब जस्तै तपाईँले आज माइन्युटको कुराहरू धेरै निस्क्यो होइन, लास्ट इयर डिस्ट्रिक्टले पहिल्यै पठाएको होला नि त माइन्युट, यो त यो इमेल आइडीमा बसिरहेको छ नि त। सो तपाईँले यो हरेक इयर ट्रान्सफर भइराख्दा चाहिँ अब तपाईँले हरेक पास्ट इयरको डेटाहरू सबै पाउनुहुनेछ क्या। त्यो बाहेक हामीसँग एउटा वान ड्राइभको एकाउन्ट छ होइन। अब वान ड्राइभको यहाँ हामीले इच युजर जस्तै हरेक रोट्र्याक्ट क्लबले चाहिँ 1 टिबीको स्पेस पाउनुहुनेछ क्या। सो 1 टिबीको स्पेस पाउँदा त क्लबमा भएको भएभरको डेटा तपाईँले यो वान ड्राइभमा हाल्नु सक्नुहुनेछ क्या। हाम्रो गुगल ड्राइभले दिने म्याक्सिमम् भनेको 15 GB हो। अब हामीले चाहिँ माइक्रोसफ्टबाट 1 टिबीको डेटा पाइरहेछौँ क्या। सो तपाईँले आफ्नो क्लबको सबै डेटा यो वान ड्राइभमा हाल्नु सक्नुहुनेछ क्या। अब प्रोग्रामको फोटोदेखि लिएर सबै कुराहरू चाहिँ यो वान ड्राइभमा सेयर गर्न सक्नुहुनेछ। त्यो बाहेक Microsoft Word, Microsoft Excel, Microsoft PowerPoint यो तपाईँहरूले अब सफ्टवेयरबाट चलाइरहेको होला, यसमा चाहिँ अनलाइनबाटै चलाउनु मिल्छ कि बिना सफ्टवेयर युज गरेर। सो मैले चाहिँ यहाँ अनलाइन नै डकुमेन्टहरू बनाउन सक्नुहुनेछ क्या। सो यो चाहिँ यसरी डकुमेन्ट बनाएर जुन माइक्रोसफ्ट वर्ड ब्राउजरमै चलाउन सक्नुहुनेछ, यो वान अफ the कुरा भयो। त्यसै गरी Excel, PowerPoint, OneNote, SharePoint चाहिँ सेयरपोइन्ट पनि डेटा स्टोरेज गर्ने पार्ट हो। अनि एउटा टिम्स भनेर छ होइन। सो टिम्स भनेको चाहिँ हाम्रो यो इन्टरनल अर्गनाइजेसनभित्र कम्युनिकेसन गर्ने टुल हो क्या। सो यसबाट चाहिँ टिम्सभित्र गएर चाहिँ अब तपाईँसँग एउटा एकाउन्ट छ, अरू क्लबको प्रेसिडेन्टसँग अर्को एकाउन्ट होला, डिस्ट्रिक्टको मेम्बर्सहरूसँग अर्को एकाउन्ट होला होइन। टिम्समा गएर चाहिँ तपाईँले च्याट गर्नु सक्नुहुनेछ क्या। सो यहाँ गएर चाहिँ तपाईँले अर्को क्लबको प्रेसिडेन्टलाई मेसेज पठाउन सक्नुहुनेछ होइन। हुन त अब फेसबुकबाट पनि गर्न सकिन्छ होइन, तर फेसबुकमा अब पर्सनल कुराहरू पनि हुन्छ, धेरै कुरा पनि हुन्छ होइन। अर्गनाइजेसनमा चाहिँ के हुन्छ भने यस्तै टुल्सहरू हुन्छ क्या, टिम, स्ल्याक भन्ने टुल्सहरू हुन्छ जुन युज गरेर चाहिँ एकअर्कासँग कम्युनिकेट गरेर हुन्छौँ क्या। सो यसबाट चाहिँ तपाईँले अब यहीँ क्लब यो हाम्रो रोट्र्याकमा भएको अरू अरू क्लबलाई, डिस्ट्रिक्टहरूलाई चाहिँ टिम्सको थ्रु तपाईँले मेसेज पठाउन सक्नुहुनेछ कि। यो चाहिँ मेरो अफिसको खोल्ला छ अहिले, हामीसँग चाहिँ रोट्र्याक नेपालकै छ। अनि त्यो बाहेक अब पावर अटोमेट, पावर एप्स भन्ने डिफ्रेन्ट डिफ्रेन्ट टुल छ जहाँबाट चाहिँ अब अलिकति तपाईँहरू टेक्निकल साइडतिर पर्नुहुन्छ भने चाहिँ एप्सहरू पनि यसैभित्र बनाउनु मिल्छ कि इन्टरनल प्रोडक्टिभिटी एप्सहरू 1-2 घन्टामा एपहरू बन्छ, त्यस्तो कुराहरू पनि छ होइन। अब नन टेक्निकलहरूलाई चाहिँ अलिकति गाह्रै होला त्यो पार्ट चाहिँ, तर टेक्निकल हुनुहुन्छ भने यसमा power apps, dynamics, power automate भन्ने कुराहरू छ जहाँबाट चाहिँ अब तपाईँले मेसेज आयो भने इमेल आउने, नोटिफिकेसनहरू हुन्छ नि, त्यस्तो कुराहरू चाहिँ यहाँबाट अटोमेट गर्नु मिल्छ क्या। सो त्यस्तो टुल्सहरू छ होइन। सो यो अफिस 365को चाहिँ प्याकेजको पर पर्सन चाहिँ अब $10 हुन्थ्यो होइन, तर हामीलाई चाहिँ अब यो माइक्रोसफ्टबाट चाहिँ नन प्रफिट भएको अनुसारले र रोट्र्याक्ट डिस्ट्रिक्टले जुन गरिरहेको एक्टिभिटिजको बेसिसमा चाहिँ हामीलाई चाहिँ यो र यो चाहिँ रोट्र्याक्ट डिस्ट्रिक्ट कमिटीको तर्फबाट चाहिँ तपाईँ सबैहरूको लागि चाहिँ आज अब तपाईँहरूको काम गर्नलाई चाहिँ सजिलो होस् भनेर चाहिँ यो हामीले पाएको छौँ। सो यो चाहिँ हाम्रो यसले चाहिँ अब तपाईँको प्रोडक्टिभिटीमा हेल्प गरोस् भन्ने, हेल्प गर्नेछ भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन छ। अब यो अफिस 365को चाहिँ मेबी अब लेटर डेजहरूमा चाहिँ we can do a separate sessions होइन, डेडिकेटेड सेसन नै गर्न सक्छौँ होला। So I think I have covered most of it. Yeah, so thank you so much. केही क्वेसन छ भने भन्नु होला। Let's see, chat कता छ?
सुमित, एउटा सेक्युरिटी इस्युको बारेमा क्वेसन आएको थियो, प्राइभेसीको बारेमा।
कस्तो? फेरि भन्नु त, कता छ? What is the exact question?
Privacy issue के छ भनेर थियो, माथि थियो धेरै।
म हेर्दैछु। लास्ट क्वेसन यहाँ, Office 65 for only president or for members only? So Office 365 चाहिँ हामीसँग लिमिटेड लाइसेन्स छ होइन, तर we have good enough for presidents. So यो चाहिँ हामी हरेक क्लबलाई एउटा सो प्रेसिडेन्टको इन्डिभिजुअल चाहिँ बनाएर दिँदैनौँ, यो चाहिँ अब क्लबको नाममा दिन्छौँ क्या। सो जस्तै यो आरएसी भरतपुरबाट सोध्नु भएछ, भरतपुर हाइटबाट सोध्नु भएको क्वेसन रहेछ। सो तपाईँले चाहिँ bharatpurheight@rotaract3292.org भनेर पाउनुहुनेछ क्या। मोबाइल एप थियो होइन, यो ऋषिजीले सोध्नु भएको छ। मोबाइल एप चाहिँ थियो पहिला रोट्र्याक्ट नेपालको, तर त्यो चाहिँ अहिले अब अलिकति आउटडेटेड भएको छ। Maybe I think we can do a small discussion यो मोबाइल एपको केसमा पनि सञ्जीव दाईलाई इङ्गेज गराएर, तर यो चाहिँ एकछिन होल्डमा राख्छु है। रोट्र्याक्ट नेपालको एकाउन्टकै नाम गर्छ कि हामीले नयाँ साइनअप गर्नुपर्छ? सो रोट्र्याक्ट नेपालकै एकाउन्टबाट चल्छ होइन, तर यसमा चाहिँ तपाईँले सिन्स हामीले डेटा माइग्रेट गरेकोले चाहिँ फर सेक्युरिटी रिजन्स सबैको पासवर्ड रिसेट गरेका छौँ क्या। सो my.rotaract32.orgमा यहाँ गएर चाहिँ एकचोटि फर्गेट पासवर्ड चाहिँ गर्नुपर्छ है। तपाईँहरूले फर्गेट पासवर्ड गर्नु, अनि पहिला जुन रोट्र्याक्ट नेपालको अकाउन्टमा जे आइडी थियो त्यही युज गरेर चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। साबिकलाई अनम्युट गरिदियो रे है समित।
भइसक्यो।
सो रोट्र्याक्ट एकाउन्टको काम गर्छ, can there be more than one member admin? Yes, there can be more than. हाम्रो तपाईँले रोट्र्याक्टको रिपोर्टिङ सफ्टवेयरको केसमा मानसिंहजीले सोध्नु भएको, रोट्र्याक्टको रिपोर्टिङको केसमा सोध्नु भएको हो भने चाहिँ there can be more than one club admin, जसले चाहिँ अब प्रेसिडेन्टको रोल पाउँछ होइन। सेक्रेटरीलाई पनि एक्सेस दिनु मिल्छ। सेक्रेटरीलाई यदि क्लब एडमिन भनेर डिफाइन गर्नुहुन्छ भने, यो चाहिँ सुमित भट्टजीले सोध्नु भएको छ, आरएसी रुद्रमती बबरमल, सेक्रेटरीको एक्सेस दिनु मिल्छ, उहाँलाई क्लब एडमिन भनेर रोल दियो भने चाहिँ सेक्रेटरीको एक्सेस दिनु मिल्छ। एभ्री इयर भिजन चेन्ज गर्नुपर्छ? पर्दैन। भिजन भनेको चाहिँ 2, 3 इयर्सदेखि 5 इयर्ससम्मको हुन्छ। So every year vision change गर्नु पर्दैन। एकचोटि सेट अब लास्ट टाइम एकचोटि सेट गरेको हो, एउटा प्रिडिफाइन्ड इयरको लागि हो भने चाहिँ मिल्छ। आरआईको वेबसाइट अनि रोट्र्याक्ट 3290 दुई ठाउँमा अपडेट गर्नुपर्छ। यो चाहिँ अनफोर्चुनेटली दुई ठाउँमा अपडेट गर्नुपर्छ होइन। हामीले चाहिँ अब रोटरी इन्टरनेसनलसँग कुरा पनि गरेका थियौँ, सो that अब आरआईमा एकचोटि मेम्बर एड गरिसकेपछि चाहिँ रोट्र्याक्ट 3292मा अब त्यो इन्टिग्रेट गरेर चाहिँ सिधै गर्नु पाओस् भनेर। तर आरआईले चाहिँ त्यो दिन मान्नु भएन होइन। मैले कम्युनिकेट गरेको थिएँ उहाँहरूसँग, उहाँको सिस्टमहरूमा त्यस्तो इन्टिग्रेट गर्ने फेसिलिटी नभएकोले चाहिँ त्यस्तो गर्न नमिल्ने भएकोले चाहिँ दुईचोटि एन्ट्री चाहिँ गर्नुपर्ने अवस्था छ। यो चाहिँ आवासजीले सोध्नुभयो जस्तो लाग्यो। मैले त्यो प्राइभेसीवाला क्वेसनै देखेन यार।
माथि थियो, मेरो सेसन मैले बोलेर बेला आएको थियो।
पढेर त भन न यार। पृथ्वीले सोधेको, योपालि फोटो अपलोड गर्दा पिक्सेल हेर्नु पर्दैन, फोटो त्यहाँ आउँछ अनि त्यसपछि एउटा क्रप गर्ने फिचर छ, त्यसबाट आफै काट्नु मिल्छ। सो पिक्सेल चेक गरेर बस्नु पर्दैन। रोट्र्याक्ट 3292 र माई बोथमा अपडेट गर्नु, त्यो चाहिँ पर्ने हो। अहिले यो वेबसाइट अन्डर कन्स्ट्रक्सनमा हो कि इन रेडी टु युज? यो चाहिँ रेडी टु युजमा छ। my.rotary. यो आज बेलुका लाइभ जान्छ होला हामी। एउटा म रिलिज नोट जस्तै के के फिचरहरू एड गर्यो इमेलमै सबै कुराहरू डिस्क्राइब गरेर पठाउँछु। यो वेबसाइट चाहिँ लाइभ जान्छ, अहिले नै चाहिँ लाइभ छैन, अहिले लाइभ चाहिँ छ तर अहिले मैले युज पनि गर्न सक्नुहुन्छ, तर यो सेक्युरिटीको दुई तिनवटा फिक्सेसहरू बाँकी छ। सो त्यो चाहिँ any one can access.
Sumit,
So यहाँ एनी वान, हजुर।
the question was anyone can access Anyone can access Rotaract Nepal, so is our personal information private there भनेर क्वेसन छ।
सो यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ रोट्र्याक्ट नेपालमा तपाईँको डेटा एक्सेस गर्नलाई पहिला चाहिँ के थियो भने चाहिँ मेम्बर्सको डेटाहरू पब्लिक थियो क्या। अहिले चाहिँ हामीले के गरेका छौँ भने चाहिँ रोट्र्याक्ट नेपालमै भएका मान्छेहरूले मात्र एकअर्काको डेटा हेर्नु मिल्छ, त्यो बाहेक चाहिँ अरूले हेर्नु मिल्दैन क्या। सो त्यो भएकोले चाहिँ डेटा प्राइभेसीमा त्यसले हेल्प गर्यो होइन। अनि अर्को कुरा भनेको चाहिँ यहाँ तपाईँले हेर्नुहुन्छ भने चाहिँ फ्रन्ट एन्डमा पब्लिकले चाहिँ कुनै पनि डेटा अभाइलेबल छैन क्या। पब्लिकली क्लब र क्लबको प्रोजेक्ट बाहेक कुनै पनि डेटा अभाइलेबल छैन। सो त्यही भएर तपाईँको डेटा चाहिँ यसमा सेक्योर हुन्छ। अब हामीले रोट्र्याक्ट फ्रेटर्निटीमै चाहिँ डेटा अभाइलेबल गरिरहेको छौँ, सो that अब एउटा रोट्र्याक्टले अर्को रोट्र्याक्टरलाई कन्ट्याक्ट गर्न सकोस् भनेर। तर प्राइभेसीको केसमा चाहिँ कुनै पनि अब ऱ्यान्डम अब हुन्छ नि कन्सल्टेन्सी वा इन्सुरेन्सकोहरूबाट जुन हामीहरूलाई कल आउँथ्यो नि, यो जुन पब्लिक त्यस्तो चाहिँ अब आउने छैन, किनभने यहाँभित्र एक्सेस गर्ने पार्ट चाहिँ रोट्याक्टर्सहरूलाई मात्र अलाउड छ क्या। Can we try to login now? Yes, you can. my.rotaract3292.org मा गएर तपाईँले सक्नु चाहिँ हुन्छ सायद लगइन, तर एकचोटि चाहिँ पासवर्ड रिसेट गर्नुपर्छ। त्यसको लागि चाहिँ मेरो स्क्रिन अनै छ कि अफ भइसक्यो?
अन छ।
अन छ है। सो यहाँ यो स्क्रिनमा जुन साइन इन देख्नु यहाँ फर्गेट पासवर्ड गरेर चाहिँ आफ्नो इमेल आइडी एकचोटि हाल्नु, त्यो हालेर नयाँ पासवर्ड आउँछ, त्यहाँबाट चाहिँ you can try this system. मोबाइलबाट ट्राई गर्दा फोटो आएको छैन मेम्बरको। सो मोबाइलमा चाहिँ रेस्पोन्सिभनेसको अलिकति इस्युहरू छ, हामीले त्यो कुरा मिलाउँ। यहाँ मोबाइलमा चाहिँ हामीले अहिले लिस्ट प्रायोरिटाइज गरेका छौँ, त्यो रोल आउट हुँदैछ। सो मोबाइलमा त्यो एकछिन है, पासवर्ड के थियो यार? मोबाइलमा अलिकति रेस्पोन्सिभनेसमा कामहरू चाहिँ गर्न बाँकी छ होइन। फोटो चाहिँ आउँदैन, मेम्बर आइडी आइरहेछ अहिले, त्यो बिस्तारै बिस्तारै रोल आउट गर्दैछौँ त्यो पनि। So unfortunately I have forget my password. So त्यो चाहिँ तर जे होस् तपाईँहरूले यहाँबाट फर्गेट पासवर्ड गरेर चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यो फोटो डबल अपलोड गर्ने इस्यु चाहिँ अहिले छैन, अहिले त्यो मजाले हुन्छ। यदि अब तपाईँहरूले गर्दा गर्दा केही प्रब्लम आयो भने चाहिँ एकचोटि भन्नु होइन। ओके, राइट, सुबोधजीले मेसेज पठाउनु भएको थियो, मैले चाहिँ यहाँ पासवर्ड रिसेट गरेको छैन रहेछ, तपाईँहरूलाई टेस्टिङ इन्भाइरोमेन्टमा देखाउँछु है त। सो मेम्बर्सको केसमा मोबाइल भ्यूमा जाउँ, मोबाइल भ्यू, सो यो चाहिँ आइफोन मोबाइलको भ्यूमा भयो होइन। 125 गरौँ। सो मोबाइलको भ्यू समथिङ लाइक, ए सरी, मोबाइलको भ्यू चाहिँ अलमोस्ट समथिङ लाइक this आउनेछ होइन। फोटो आइरहेछ त ब्रो, मनोरथजी फोटो आइरहेछ यसरी चाहिँ। सो एकचोटि लाइभमा पनि एकचोटि चेक गर्छौँ। I think photo चाहिँ प्रब्लम छैन जस्तो लाग्यो। पहिलाको लगइनबाट इमेल हुन्थ्यो, त्यो नि हुन्न अहिले, होइन हुन्छ। तपाईँको एकचोटि फर्गेट पासवर्ड गरेर हेर्नु हुनुपर्ने हो। मेल चाहिँ कहिलेसम्म पाइन्छ? clubmail@rotaract3292.org चाहिँ यो मञ्चमा हामी सबैको बनाएर तपाईँहरूको जुन प्रेसिडेन्टवाला इमेलमा चाहिँ पासवर्ड पठाइदिन्छौँ। पर क्लब छुट्टै आइडी आउँछ भन्नुभएको थियो, त्यसलाई छुट्टै आइडी पाउँछ कि क्लब मेल युज गर्ने हो? पर क्लब छुट्टै मेल आउँछ होइन, तपाईँले आफ्नो पर्सनल मेल पनि युज गर्न सक्नुहुनेछ, तर त्यो इमेलमा चाहिँ सिन्स अब अरू धेरै फेसिलिटी भएकोले चाहिँ you can use that as well. जुन गुगल ग्रुप्समा तपाईँलाई आउने मेल चाहिँ कन्टिन्युसली आइरहेको छ, तर इन एडिसन टु that त्यो इमेलमा चाहिँ जुन हामीले अफिस 365ले दिने इमेलमा पनि त्यो इन्फर्मेसनहरू चाहिँ आउँछ। सो तपाईँ यो के प्रोजेक्ट अपलोड गर्दा प्रब्लम आयो भने चाहिँ डिस्ट्रिक्ट सेक्रेटरी वा IT अफिसरलाई चाहिँ इन्फर्म गर्नुहोला। अनि त्यसपछि चाहिँ हामीले यो के डिस्ट्रिक्ट सेक्रेटरी वा IT officer जुन नेक्स्ट इयरको लागि चाहिँ अब यो इयरको लागि चाहिँ डिस्ट्रिक्ट सेक्रेटरी वा मलाई इन्फर्म गर्नुहोला। प्रोजेक्टमा इस्यु आयो भने चाहिँ नेक्स्ट इयर चाहिँ IT officer वा डिस्ट्रिक्ट सेक्रेटरीलाई कुरा गर्नुहोस्, अनि त्यो बाहेक हामी डिल गर्नेछौँ केही इस्युज आयो भने तपाईँहरूलाई। यस लगइन पाएको छ, thank you. यसको एकपटक फेरि हुन्छ, यसको फेरि सेसन दिनु पऱ्यो भने we are ready. So register गर्नु पर्दैन। यसमा how to resistor भनेर एउटा क्वेसन आएको छ। रेजिस्टर गर्नु चाहिँ पर्दैन होइन। तपाईँले के गर्न सक्नुहुनेछ भने चाहिँ तपाईँको पहिल्यै यहाँ एकाउन्ट बनिसकेको हुन्छ होइन। तपाईँले चाहिँ फर्गेट पासवर्ड गरेर तपाईँको इमेलमा एउटा नयाँ पासवर्ड आउँछ, सो त्यहाँबाट चाहिँ फेरि लगइन गर्न सक्नुहुन्छ, रेजिस्टर चाहिँ गर्नु पर्दैन। गिरिजी भनेर नाम छ। यो सबै कन्टेन्ट त इमेलमा आइहाल्छ, साथसाथै यो आजको जुन हामीले जुन डिस्कस गरेको सबै कुराहरू चाहिँ भिडियो पनि फेसबुकमा लाइभ छँदैछ। अब यो लाइभ बन्द भइसकेपछि फेसबुकमा अभाइलेबल नै हुन्छ। So I think Email is not registered. So खिमण्डा त कसैको इमेलमा इस्यु आएछ वा केही आएछ भने चाहिँ एकचोटि पर्सनली मेसेज गरिदिनु होला। यो कुरा चाहिँ अब पर्सनली ह्यान्डल गर्छौँ। So I think we are good enough. Sabik, back to you.
Okay, so thank you, thank you Sumit, अनि अरू सबैजना हाम्रो फेसिलिटेटर्सहरूलाई। आजलाई फर्मल सेसन चाहिँ नि यहीँ नै सकिन्छ, होइन? अब यसमा चाहिँ हजुर।
There few questions अघि सोधेको मैले टिपेको थिएँ, म त्यसको एन्सर दिइहालौँ है।
सन्दीप दाई, ए सञ्जीव दाई, सञ्जीव दाई आउनु हुनुहुन्छ?
एकचोटि म त्यसको एन्सर दिइहालौँ, अनि त्यसपछि I give back to Sabik दाई है।
होइन सञ्जीव, अघि यो एपको एउटा क्वेसन आएको थियो नि, सो एउटा सानो डिस्कसन रन गर्ने कि भनेर।
सञ्जीव दाई।
ल ठिकै छ, नेक्स्ट विककोमा डिस्कस गरे नि हुन्छ त्यो कुरा, एपको क्वेसन आएकोले।
ओके, if Sanjeev दाई कम्स है। अहिले अघि एउटा क्वेसन आएको थियो आरआईको डकुमेन्टको बारेमा। सो आरआईको स्ट्यान्डर्ड डकुमेन्टहरू चाहिँ रोटरीको कोड अफ पोलिसिज हो, जसको एउटा पार्ट चाहिँ रोट्र्याक्ट स्टेटमेन्ट अफ पोलिसी भन्ने छ, होइन? सुमित, स्क्रिन सेयर भइरहेछ है। अनि
हुन्छ।
अर्को भनेको स्ट्यान्डर्ड रोट्र्याक्ट क्लब कन्स्टिट्युसन छ, जुन चाहिँ हामीले चेन्ज गर्न मिल्दैन, त्यो आरआईले मात्र चेन्ज गर्न मिल्छ। अनि त्यसपछि अब हामीले काम गर्न मिल्ने डकुमेन्टहरू भनेको रोट्र्याक्ट क्लब बाइलज भयो, जसमा चाहिँ धेरै कुराहरू त्यहाँ छ, होइन? अब त्यसमा चाहिँ तपाईँले आफ्नो मिटिङको कुराहरू हुनसक्छ, मेम्बरसिपको क्राइटेरियाहरू हुनसक्छ, एटेन्डेन्स पर्सेन्ट यति राख्ने भन्ने हुनसक्छ। त्यो चाहिँ स्ट्यान्डर्ड डकुमेन्टमा चेन्ज गरेर गर्न मिल्छ। तपाईँहरू सबैको क्लबको आफ्नो आफ्नो बाइलज छ अलरेडी, होइन? सो त्यो चाहिँ स्ट्यान्डर्ड रोट्र्याक्ट क्लब बाइलजसँग कन्सिस्टेन्ट हुन्छ। अब स्ट्यान्डर्ड डकुमेन्टहरू भनेको अब आरआईको बाइलजमा पनि अहिले रोट्र्याक्टको पार्टहरू थपेको छ अहिले, होइन? आरआईको बाइलज भयो, रोटरीको कोड अफ पोलिसिज भयो, जसभित्र रोट्र्याक्ट स्टेटमेन्ट अफ पोलिसी छ, अनि स्ट्यान्डर्ड रोट्र्याक्ट क्लब कन्स्टिट्युसन भयो। त्यो सँगसँगै हाम्रो क्लबले मेन्टेन गर्ने भनेको रोट्र्याक्ट क्लब बाइलज र सबै क्लबलाई चाहिँ फाइनेन्सियल गाइडलाइन्स बनाएर मेन्टेन गर पनि भन्छ आरआईले। सो यति डकुमेन्ट भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड डकुमेन्टहरू भयो। अनि त्यसपछि अर्को क्वेसन थियो प्लान अफ एक्सनको बारेमा। प्लान अफ एक्सनको बारेमा दुई तिनजनाले सोध्नु भएको थियो। त्यो चाहिँ हाम्रो नेक्स्ट डेको सेसनमा गोल सेटिङको पार्टमा कभर हुन्छ प्लान अफ एक्सनको कुराहरू। अनि यस, हामी यो सबै डकुमेन्टहरू मेल पनि गर्छौँ तपाईँहरूलाई। अनि अर्को एउटा क्वेसन थियो, क्लब इन्स्टलेसन जुलाईमा गर्नै पर्छ कि क्लबको फिजिबिलिटी अनुसार पछि गर्दा नि हुन्छ भनेर है। सो क्लब इन्स्टलेसन भनेको चाहिँ क्लब इन्स्टलेसन भन्दा पनि प्रेसिडेन्टले ह्यान्डओभर गर्ने प्रोसेस हो, होइन? तपाईँ सेरोमनी गरेर गर्नुहुन्छ कि इन्स्टलेसन सेरोमनी नगरिकन इन्टरनल मिटिङमा ह्यान्डओभर गर्नुहुन्छ, that is entirely up to you. तर तपाईँहरूको टेन्यर चाहिँ आरआईले रोटरी इयर भन्ने भनेको जुलाई 1देखि जुन 30सम्म हो, होइन? सो तपाईँहरूले इन्स्टलेसन गरे पनि नगरे पनि नेक्स्ट इयरको प्रेसिडेन्ट तपाईँहरूको टेन्यर चाहिँ जुलाई 1मै सुरु हुन्छ। सो अब तपाईँहरूले आफ्नो फिजिबिलिटी अनुसार कहिले गर्ने भन्ने त्यो तपाईँहरूको कुरा भयो, तर रिकमेन्डेसन भनेको एट the earliest तपाईँहरूले गर्नुहोस् भन्ने हो। सो यति कुरा। I think Sanjeev दाई is unmuted. Sumit, केही कुरा थियो?
सो अघि यो एपको कुरा आएको थियो, सो that's why तपाईँको के अब त्यसमा केही प्लान छ कि भनेर।
हुन्छ सुमित, म त्यसमा Welcome भने लास्टमा एपको कुरा चाहिँ हामीले खास के कुरा गरिरहेको थियौँ भन्दा एप चाहिँ हामीलाई डेभलप गर्न मन छ, डेभलप पनि गर्ने हो। र अहिले खास हाम्रो कन्सेप्ट के थियो भन्दा हामीले भयो भने चाहिँ मजासँग त्यहाँ डिस्कसन गर्ला भन्थ्यो, तर we can discuss in online. तपाईँहरूले आफ्नो भ्यू चाहिँ क्लबमा सल्लाह गरेर अर्को दिन हाम्रो जुन शनिबार हुन्छ त्यो समयमा दिनु होला। भ्यू चाहिँ के हो भन्दा हामीले अहिले क्लबलाई सबै क्लबहरूलाई आइडी कार्ड डिस्ट्रिब्युट गरिरहेको छौँ, अनि केही ठाउँमा आइडी कार्ड प्रयोग पनि भएको छ र ट्र्याकको आइडी कार्ड जुन डिस्ट्रिब्युट गरेको छ र केही ठाउँमा चाहिँ युज भएको छैन। अनि त्यो हिसाबले हामीले के सोचिरहेको थियौँ भन्दा तपाईँले बजेटमा हेर्नुभयो भने प्रत्येक वर्ष हामीले 1.5 लाख रुपियाँ चाहिँ आइडी कार्डलाई खर्च गरिरहेको छौँ भने एराउन्ड 1.5 लाखमा त हामीलाई एकदमै राम्रो एप पनि बन्छ भने why not हामीले एउटा बरु त्यो बजेट चाहिँ आइडी कार्डमा खर्च नगरिकन एप बनाऊ। तर कसैलाई आइडी कार्ड चाहिन्छ भने एपमै वा वेबसाइटमै त्यो हाम्रो डिजिटल आइडी कार्ड चाहिँ अलरेडी त्यहाँ हुन्छ, he can just download it and print it. त्यो गर्न चाहिँ मिल्ने अप्सन राख्ने, तर प्रिन्ट गरेर चाहिँ डिस्ट्रिब्युट नगर्ने कि भन्ने पनि एउटा आइडिया चाहिँ हाम्रोमा जेनेरेट भएको थियो। तर यो गर्नको लागि you president have to approve it होइन, वा गर्ने वा नगर्ने भन्ने कुरा केही पनि हामीले फाइनल गरेको छैन। हाम्रो दिमागमा चाहिँ गर्दाखेरि एप कसरी बनाउने वा रिसोर्स कसरी जुटाउने भन्ने बेलामा सुमित हामी बसेर कुरा गर्ने बेलामा चाहिँ त्यो आइडिया आएको थियो। त्यही भएर अहिले साथीहरूलाई मैले जस्ट के मात्र सेयर गर्न चाहेँ भने we don't need your feedback now। तपाईँहरूले क्लबमा सल्लाह गर्नुहोस्, अहिलेको प्रेसिडेन्टसँग वा अरू साथीहरूसँग सल्लाह गर्नुहोस्। अनि नेक्स्ट मिटिङ जुन हामीले नेक्स्ट शनिबार गर्नेछौँ, त्यसमा चाहिँ के गर्दा ठिक होला, we'll take your feedback र तपाईँले अनलाइनमा यस नो भन्नु होला। त्यो चाहिँ हामी एउटा आइडिया उ गरौँला। हाम्रो अहिलेको सेयरिङ चाहिँ खास के थियो भन्दा आइडी कार्ड चाहिँ डिजिटल बनाउने र त्यो पैसाले चाहिँ हामी we can develop app रूपमा चाहिँ हामीले सल्लाह गरेका थियौँ। त्यो तपाईँहरूलाई होइन ल, तपाईँहरू होइन एपै बनाऊ, त्यो नगर्दा पनि हुन्छ, डिजिटल आइडी कार्ड हुन्छ भन्ने हुन्छ। त्यो होइन, कार्ड चाहिन्छ, बरु 2-3 वर्ष लगाएर बनाऊ, किनभने हामीसँग के के पैसा जोगिएको हुन्छ नि त। त्यो थोरै पैसा यो साल लगानी गरेर, थोरै वर्ष अर्को साल लगानी गरेर चाहिँ 2 वर्ष लगाएर एप बनाऊ भने पनि त्यो गर्न पनि मिल्यो, अरू रिसोर्स जुटाएर पनि गर्न मिल्यो। तर आइडी कार्ड त्यति लाइबल छ कि छैन, युजेबल छ कि छैन, त्यसमा प्रत्येक वर्ष 1.5 लाख खर्च गर्ने कि नगर्ने भन्ने चाहिँ एउटा क्वेसन हो कि। त्यो भएर चाहिँ let the president, तपाईँहरूले क्लबमा डिस्कसन गर्नुहोस्, अनि अर्को मिटिङमा चाहिँ जुन हामीले नेक्स्ट शनिबार गर्छौँ, त्यसमा चाहिँ यसलाई चाहिँ फाइनल गरौँ। Thank you.
So adding to Sanjeev दाईको कुरामा, अब खास प्लान चाहिँ के हो भने चाहिँ अब मेबी डिजिटल गयो भने चाहिँ हामीलाई सजिलो के, लास्ट इयर चाहिँ what we thought is यो जुन कार्डमा बारकोड हालिदिउँला, अनि बारकोड हालेपछि चाहिँ त्यसलाई त्यो युज गरेर चाहिँ यो जुन इभेन्टहरूको रेजिस्ट्रेसन यताउता चाहिँ त्यो बारकोड युज गरेर गरौँला भनेर आयो होइन। तर प्रब्लम चाहिँ के भने चाहिँ त्यो बारकोड पनि अब कन्सिस्टेन्ट, किनकि हामीले लार्ज चङ्कमा प्रिन्ट गर्ने भएर कुनैमा चाहिँ बारकोडमा इस्यु आइदिने, बारकोड राम्ररी प्रिन्ट नभइदिने। सो त्यसले गर्दा चाहिँ इस्यु के आयो भने चाहिँ अब त्यो बारकोड हालेर जुन हामीले डिजिटाइजेसनको प्रोसेसमा कार्डले खासै कन्ट्रिब्युट गर्ने जस्तो लागेन। सो अहिले जुन धेरैवटा एप्लिकेसनहरू छ नि, यो फोन पेदेखि लिएर धेरै कुराहरूमा चाहिँ एपमै जुन तपाईँको डिजिटल भेरिफिकेसनहरू हुन्छ क्युआर कोडको थ्रु वा त्यसको थ्रु चाहिँ त्यो युज गर्न सक्यो भने चाहिँ मेबी अब हामीले जुन पार्टनरहरूसँग डिस्काउन्ट लिइरहेहरूको केसमा होला वा हुन्छ नि, त्यस्तो केसमा चाहिँ एप युज गर्न सक्यो भने चाहिँ त्यो धेरै फेसिलिटीहरू चाहिँ कार्डले भन्दा बढी फेसिलिटी चाहिँ रोट्र्याक्ट डिस्ट्रिक्ट तर्फको थ्रु एपबाट दिन सकिन्छ भन्ने चाहिँ हाम्रो सोचाइ हो। अनि त्यो बाहेक जस्तै अहिले यो कोभिड-19को केसमा पनि अब हामीसँग सबैजना यो एपको कन्सेप्ट पहिला नै इम्प्लिमेन्ट भएको भए चाहिँ के सजिलो हुन्थ्यो भने चाहिँ लेट्स चाहिँ अब हाम्रो सबैजना रोट्र्याक्टर्सहरूमा चाहिँ कोभिड इन्फेक्टेड कति छ कि छैन भन्ने कुराहरू हामीले मेबी एपको थ्रु पुस नोटिफिकेसनहरू पठाएर कम्युनिकेट गर्न सक्थ्यो होला क्या। अनि गभर्मेन्टले जुन अब अहिले डेटा एक एकजना गरेर भेरिफाई गरिरहेछ, यो एनटिसीबाट मेसेज पठाएर भेरिफाई गरिरहेछ, एटलिस्ट हामीले प्रिलिमिनरी डेटा दिन सक्थ्यो होला क्या। हाम्रो 5000जना मेम्बरमा चाहिँ कसैलाई चाहिँ सङ्केत देखाएको छैन भन्दा चाहिँ त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ फिजिबल हुन सक्थ्यो होला क्या, यदि हामीले टेक्नोलोजीलाई एड्याप्ट गरेको भए। सो त्यो कुरा चाहिँ अब तपाईँहरू एकचोटि डिस्कस गर्नु होइन। अब मेरो इन्टरेक्सनमा भएकोहरूलाई चाहिँ अहिलेसम्म आइडी कार्डले त्यस्तो बेनिफिट दिएको चाहिँ देखाएको छैन, एक्सेप्ट फर प्रिभिलेज कार्ड। तर मेबी अब तपाईँहरूलाई त्यो अरू कुनै वेले बेनिफिट दिइरहेछ भने चाहिँ let's discuss होइन। अनि नेक्स्ट जुन नेक्स्ट विकको सेसनमा चाहिँ मेबी we can decide. अब वी त्यो जुन बजेटको कुरामा चाहिँ अब सिन्स यो अनलाइन ट्रेनिङदेखि लिएर धेरै कुरामा चाहिँ हाम्रो त्यतिकै नै बजेट युज भइरहेको भएर चाहिँ अब एपको लागि त्यस्तो धेरै पैसा चाहिँ छैन होइन। सो त्यही भएर चाहिँ मेबी अब जुन आइडी कार्डलाई चाहिँ हामीले हटाउन सक्यो भने चाहिँ त्यसको बजेट चाहिँ यसमा यो आइडी कार्डलाई हटाउनु भन्दा नि आइडी कार्डले डिजिटाइज गर्न सक्यो भने चाहिँ त्यसको बजेट यसमा इम्प्लिमेन्ट हुँदा चाहिँ राम्रो एउटा एज अ डिस्ट्रिक्ट कमिटी पनि हामी क्लबहरूलाई राम्रो सर्भिस दिन सक्छौँ कि भन्ने आइडिया हो। सो एकचोटि डिस्कस गर्नु, मेबी नेक्स्ट इयर चाहिँ कुरा गरौँ ल। यो यहाँ कल्याणजीले सोध्नुभयो कति ठाउँमा डिस्काउन्टको कुरा थियो नि भन्नुभयो नि, आइडिया पनि त्यही हो क्या, जहाँ जहाँ डिस्काउन्ट दिने हामीले मिलाइरहेको छौँ नि कुराहरू, तिनीहरूलाई पनि हामी एउटा एप दिन्छौँ, भेन्डर एप भनेर। त्यसबाट चाहिँ कोही मान्छे डिस्काउन्ट लिन आयो भने चाहिँ त्यो एपमा चाहिँ तपाईँको कोड हुन्छ क्या, तपाईँको क्युआर कोड हुन्छ, त्यो स्क्यान गरेर चाहिँ उहाँहरूले भेरिफाई गर्न सक्नुहुनेछ क्या। सो डिस्काउन्टको प्रोसेसमा झन् सिम्प्लिफाई हुनेछ क्या। रोट्र्याकबाट रोटरी गएको मेम्बर्सहरूलाई चाहिँ एक्टिभ राख्ने कि डिजेबल गरेर सफ्टवेयरमा कुन कन्डिसनमा एक्टिभ राख्ने? रोट्र्याकबाट रोटरीमा गएकोहरूलाई चाहिँ यदि क्लबको ड्युज तिरेको छैन भने चाहिँ तपाईँहरूले डिएक्टिभेट गर्नुहोस्, डिजेबल गरिदिनुहोस् होला। अब पहिला भने चाहिँ हाम्रो यो 31को रुल थियो, नेक्स्ट इयरदेखि त्यो कुरा पनि नभएको कारणले चाहिँ रोट्र्याकमा डुअल मेम्बरसिप लिएर बसिरहेछन् र ड्युज तिर्नु भएको छ भने चाहिँ सफ्टवेयरमा चाहिँ एक्टिभ गर्नु होला।
रबिनजीको क्वेसन आन्सर दिँदा। Back to you Sabik.
ए ल, thank you, thank you Sumit. अनि सबैजनालाई I think आजको सेसन चाहिँ यहीँ एन्ड हुन्छ। अब सायद कसैको केही सल्लाह पनि छैन होला। सबैजनालाई thank you. यतिन्जेलसम्म सुनिदिनु भयो। अलमोस्ट हामी 45 मिनट जति हामीले एक्सटेन्ड पनि गऱ्यौँ। त्यही पनि सबैजना एकदम पेसेन्ट हुनुहुन्थ्यो। अनि you been very good, very participatory. अनि त्यहाँबाट जस्ट इन्टरेक्टिभ पनि भयो। सायद लाइभ फिजिकल उसमा चाहिँ यति धेरै इन्टरेक्सन नआउन पनि सक्छ। त्यो हुनाले एकदम सबैजनालाई धन्यवाद। अब नेक्स्ट विकको सेसनबारे तपाईँहरूलाई थाहा छँदैछ। नेक्स्ट विकको टाइमिङहरू पनि सबै तपाईँहरूलाई पहिल्यै थाहा छ। अनि अब नेक्स्ट विक कति बजीदेखि स्टार्ट हुने त्यो सबै भइसकेको भएर नेक्स्ट विकको लिङ्क, त्यो जुन यो अनलाइन सेसनको लिङ्क चाहिँ डिस्ट्रिक्ट सेक्रेटरी समीर घिमिरेले तपाईँहरूलाई फरवर्ड गर्नुहुनेछ। अब अरू कसैको केही छ भनेदेखि लास्ट 3 minutes, 2-3 minutes तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, होइन भने will wrap up. So I think we're receiving lots of thank yous. सबैजनालाई फेरि पनि धन्यवाद। यो पछि चाहिँ यो सेसन चाहिँ एन्ड भयो। We'll meet next week. Next week दुईवटा डिफ्रेन्ट टाइमिङमा छ, बिचमा 1 आवर जतिको ब्रेक छ। सो त्यही अनुसार आफ्नो स्केड्युल चाहिँ सेट गर्नु होला।